लकिली म त्यसमा सेलेक्ट भएँ, जुन चाहिँ मलाई चाहिँ जानु एकदम रहर लागिरहेको थियो। मेरो बच्चैदेखिको चाहिँ इच्छा चाहिँ के थियो भने आर्मी हुने, त आर्मीमा पनि के हुने भने विशेष फौजको चाहिँ सदस्य हुने चाहिँ मेरो चाहिँ इच्छा थियो। किनभने मेरो बुवा पनि भैरवनाथ गणको चाहिँ फाउन्डर मेम्बर मध्येको एउटा हो। काभ्रेतिर म जाने मौका पाएको थिएँ, जहाँ चाहिँ एन प्रसाद गौतम भन्नेको चाहिँ त्यति बेला उहाँको इन्फ्लुएन्स धेरै थियो त्यो माओवादी साइडबाट। त्यहाँ चाहिँ अलिकति बढी घटनाहरू भइरहेको थियो त्यो एरियामा, त्यो चौडी भन्ने ठाउँ हो। त्यहाँ गएर मैले चाहिँ अब मेरो रिपोर्टमा के थियो भने अब केही निकट भविष्यमा चाहिँ माओइस्टहरूले नेपाल आर्मीलाई अट्याक गर्छ भन्ने किसिमको मेरो रिपोर्ट मैले आर्मीलाई बुझाएको मलाई अहिलेसम्म याद आउँछ।
ए
अब पोस्टिङ भएपछि झन् मलाई त जानु छ रोल्पा, अब त्यति बेला त त्यहाँको हटबेड होइन, रोल्पा जाने भने बित्तिकै मान्छेले त अर्कै किसिमले सोच हुन्थ्यो।
हजुर
मेरो लाइफको पहिलो मिसन जहाँ चाहिँ हामी चाहिँ के गर्न जाँदैछौँ त युद्ध लड्न जाँदैछौँ। त्यसपछि लकिली त्यहाँ माथिबाट एउटा हेलिकप्टर, आर्मीको हेलिकप्टर उडिरहेको थियो कुनै, अनि जलजलाको डाँडाको बिचबिच पुग्ने बेला हामी धेरै अँध्यारो भयो, त्यो अलिकति जुनको लाइट थियो, पछि अँध्यारो भयो, अब बाटै नदेखिने भयो, धेरै माथि लेक होइन, यस्तो चिप्लो रहेछ कि त्यो जलजलाको त्यो भिर है।
हजुर
अनि हामी त्यो भुइँमा बसेर त्यो चिप्लेटी खेल्छ नि बच्चाले होइन, त्यो चिप्लेटी खेले जस्तो चिप्लेटी खेल्दै हामी तल्लो झर्दै बिस्तारै बिस्तारै झर्दै गएर त्यो जब हामी थवाङ त्यो खोला पुग्यौँ, फुन्डीमा भने त्यतै खोला।
हजुर हजुर
त्यसपछि मैले अगाडि दौडेर गएर केटाहरू त्यहाँ पानी खेलेर बस्न थालेँ, ए यहीँ अगाडि अब हामीले के हुँदैछ, इन्काउन्टर हुन्छ भनेर हामी त्यत्रो प्लानमा आइरहेको छौँ, तिमीहरू कहाँ पानी खेलेर बस्या। तर फेरि 7:30 बजीदेखि हामीलाई चाहिँ त्यो हामी खोजमा थियौँ, हामी चारैतिरबाट चाहिँ उनीहरूले हामीलाई फायर गर्न सुरु गर्यो।
घेरामा पर्नुभयो,
मलाई अर्को साथीहरू केटाहरू आएर सर सर बिसङ्गी ढलिसक्यो हजुर, यहाँ आरडी बक्सियोस् भनेर भन्यो। के भन्न यसो हेर्दा साथी गइसकेको रहेछ बिचरा।
डढिसकेको।
त्यतिले पुग्छ हामीलाई, त्योभन्दा बढी चाहिँदैन। अनि हाम्रो प्रिन्सिपल भने एक गोली एक दुश्मन हो, यतिकै राउन्ड यहाँ खेर यसै जम्मा गरेर काम छैन, यसको तालिम गर्नु केटा हो भनेर।
हजुर
अनि गणेशपुरमा योजना नै खास लड्ने योजना थिएन, लडाइँ पर्ने सम्भावनाको योजना थिएन।
बेलाको थिएन है।
ल ठुलो झोला बोक्छ नि हामी आर्मीहरूले, ल यो झोला चाहिँ हेलिकप्टरमा पुऱ्याइदिनुपर्छ, हामी गोली र बन्दुक माथि लिएर जान्छु भनेर मैले भनेँ, शर्त राखेँ भनौँ न।
हजुर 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 हजुर
अनि उनीहरूले मान्यो। अनि एउटा मसँग जिपिएनजी टोली थियो, जिपिएनजी फायर पावर टिम भन्छ हामीले होइन, त्यो फायर पावर टिमलाई चाहिँ त्यहाँ अगाडिको चौतारीमा गएर राखेँ।
हजुर
अनि 81 त्यो रिपोर्ट भइरहेको जम्मा भइरहेको ठाउँबाट मान्छेहरू त हुर्र भए छरियो कि, हुर्र छरियो। अनि मैले भन्ठाने त्यो कमान्डरले उसलाई दुःख दियो होला, केटाहरूलाई पनिसमेन्ट दियो होला जस्तो लाग्यो कि मलाई। यो के हो यस्तो भने एकैछिनमा त्यो प्याटपुट प्याटपुट गोली चलाउन थाल्यो। त्यसपछि त्यो हुर्र भयो, गोली चल्न थाल्यो, एकैछिनमा गोली चल्यो। अनि त्यो मैले कमान्डर सेटमा बोलाएँ, के भयो भने हामी त घेरिसकेको रहेछ सर, अब त खतम, अब अहिलेसम्म त क्लियर छ क्लियर छ भनिरहेको थियो। म आफै कन्फ्युज भएँ, अब कसलाई हाने त गोली, बिचमा तिनीहरू छन्, उता विद्रोहीहरू छ, हामी पुलिस चौकीमा छौँ।
हजुर हजुर
त्यो 10 मिनट 5 मिनट गोली आयो, उनीहरू पहिला लखड्दै आए, उताबाट त्यो गुलेर आएको लखड्दै आए,
हजुर। ए गुलेरियाको टोलीले लखड्दै आएको हो।
गुलेर टोलालाई चाहिँ लखटे नि त उनीहरूले, लगभग इन्डियाको बोर्डरसम्मै गयौँ
इन्डियाको एसएसबीले समेत गोली चलायो भन्ने कुराहरूको।
त्यो। अनि लास्टमा चाहिँ कस्तो किसिमको भयो भने त्यहाँ हाम्रो फर्मेसन के हो भने हामी पहिला साउथ गयौँ, त्यसपछि यता वेस्ट फर्क्यौँ, त्यसपछि उतातिर नर्थपट्टि फर्क्यौँ हामी। दुईवटा ट्विन्स मोटर बम हाने, त्यो आँपको रुखहरू थियो त्यहाँ, तिनीहरूको कन्सन्ट्रेसन देखेर मैले आफैले मलाई याद आउँछ त्यो एउटा मिस भयो, एउटा चाहिँ पड्क्यो भरेर आइदियो।
हजुर हजुर हजुर
त्यसपछि उनीहरूको एउटा लाइन, एउटा वर्ड मलाई पनि याद आउँछ, कमरेड हेलमेट टोली ब्याक। जब उनीहरू कमरेड हेलमेट टोली ब्याक भन्नुहोस् उनीहरूको मुखबाट आयो, त्यसपछि उनीहरूले कहिले पनि फर्केर हामीलाई गोली हानेन। ताक्न त उसले ताकेको थियो मलाई होइन, किनभने त ऊ झाडीबाट निस्केको थियो।
हजुर हजुर
अनि मैले अब आफू त उठाइहालेँ, मेरो आफ्नो ब्यारल उठाएर उसलाई हानिहालेँ। त्यसपछि ऊ ढल्यो, ढलेर मैले हेर्न गएँ M16 रहेछ, M16को त्यो म्यागजिनभित्र एउटा गोली रहेछ। हाम्रो स्पेसल म त हामी चाहिँ सबैले गलिल बोक्थ्यो इजरायलको होइन, अजय दलले गलिल बोक्थ्यो।
गलिल। हजुर।
तर त्यो दिन चाहिँ मैले चाहिँ कोल्ड कमान्डो बोकेको थिएँ।
अनि यहाँहरूको क्षति चाहिँ के भएको थियो अलिकति? त्यहाँको चाहिँ केही आएको छैन।
मेरो अब हाम्रो चाहिँ दुःखको कुरा के भने मेरो अजय दलको नेताहरूले चाहिँ आफू त नजिक आउँथेनन्, कोही नेता इन्डियामा थिए, कोही कहाँ थिए।
हजुर
अनि जो जो अहिलेका ती के सेनापति र के के भन्छ नि उनीहरूको, के कमान्डर सेमान्डर भन्ने, उनीहरू पनि डाँडाको टुप्पा टुप्पा हुन्थे।
हजुर हजुर
अनि बिचरा ती सोझा मैले भनिनँ ती है, अहिले मलाई दया लाग्छ, अहिले मैले सम्झिन्छु कतिजना आफूले गोली हान्ने हो होइन।
हजुर
तर मैले अहिलेको परिस्थितिलाई हेऱ्यो भने त्यो त मैले बेकार बिचराहरूलाई गोली हाने जस्तो लाग्छ कि अहिले।
हजुर। कसरी हेरिरहनु भएको छ राजनीतितर्फ चाहिँ अलिकति चासो लाग्ने त्यस्तो छ कि छैन?
होइन, मलाई चासो नलाग्ने कुरै भएन होइन।
हजुर
राजनीति एकदम अब चासो नलागे पनि अब त सबभन्दा बढी चासोको विषय जबरजस्ती बनाइदिइसक्यो नेपालीहरूलाई होइन।
हजुर। यो चरा संस्थाको विषयमा यहाँको चाहिँ धारणा कस्तो छ, विचार कस्तो छ?
त्यही हो, त्यो एक्ज्याक्टली।
र राजतन्त्र नेपालमा चाहिँ
यो हो सुनौलो टेलिभिजन।
आदरणीय महानुभाव नमस्कार, यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज हामी तपाईँ समक्ष विशेष कार्यक्रमको साथमा उपस्थित भएका छौँ। आजका अतिथि नवल शाह हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई तपाईँले देखिसक्नु भएको छ, धेरैले चिन्नु पनि हुन्छ। नेपाल ताराको पदवी पनि यहाँले चाहिँ पाउनुभएको थियो तत्कालीन समयमा। नेपाल तारा नवल शाह तत्कालीन शाही नेपाली सेना र पछि अवकाश लिने बेलामा नेपाली सेनाको कर्णेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
चिसो चिसो मौसममा हामी चाहिँ कुराकानी गरिरहेका छौँ। चिसोको लगभग एकदमै मध्यभाग हो यो चाहिँ, होइन? कसरी बिताइरहनु भएको छ आजकलका दिनहरू?
अब चिसो भनेपछि अब अलिकति न्यानो हुने, अब त्यो अलि त रोगहरू पनि लागिरहेछ होइन, विभिन्न किसिमको पेन्डामिकको अवस्थामा हामी छौँ।
हजुर,
अब यो चाहिँ यसलाई चाहिँ जति सक्यो शरीरलाई न्यानो बनाउने, चिसो लाग्न नदिने, रुगाखोकी लाग्न नदिने, ज्वरो आउन नदिने, यही किसिमको चाहिँ तरिकाले जिउलाई न्यानो बनाएर चाहिँ आफ्नो जीवनयापन भएर चलिरहेको छ अहिले।
विशेष त यो कोरोना कोभिडले पनि सतायो नेपालमा। यो चाहिँ अवस्थामा यहाँ चाहिँ अवकाश लिनुभएको लगभग कति वर्ष भइसक्यो?
2013को डिसेम्बर महिनामा म रिटायर्ड भएको हो, भनेपछि 7 वर्ष।
लगभग 7 वर्ष नाग्यो है, 7 वर्ष नाग्यो। यो कोभिडको चाहिँ जुन समस्या नेपालमा देखियो, यसले यहाँको जीवनमा त्यस्तो खासै प्रभाव पार्ने अवस्था आयो कि आएन?
त्यस्तो खास ठुलो असर के पनि परेको मैले महसुस गरेको छैन। तर के भने जसरी आम जनतालाई जे किसिमको जस्तो किसिमको असरहरू परे, अब बन्दको कारणले अथवा आदि इत्यादि कारणले गर्दाखेरि, लकडाउनको कारणले त्यस्तै किसिमको असर त मलाई पनि पर्यो अवश्य पनि।
हजुर हजुर।
तर अब खास यो राम्रोको लागि गरेको हुनाले त्यसलाई हामीले पोजिटिभली लिएको हुनाले त्यस्तो असरको महसुस भएन हामीलाई।
अब सरको एउटा चाहिँ विगतको एउटा चाहिँ जीवनदेखि लिएर वर्तमानसम्म हामी आउनेछौँ। यसरी हामी एउटा सटिक रूपमै कुराकानी गर्नेछौँ। लामो यात्रा छ यहाँको, अहिलेको यो यति धेरै लामो जीवन बिताइसक्नु भएको छ, त्यसलाई हामी छोटकरीमा दर्शक समक्ष राख्नेछौँ। यहाँको सैन्य यात्रा, सैन्य जुन पेसा अर्थात् एउटा चाहिँ सेवा थियो, त्यसमा प्रवेश गर्दाखेरि कुन ठाउँबाट प्रवेश गर्नुभयो?
म यो 2045 सालको चाहिँ करिब वैशाख महिनादेखि यो भर्ना सुरु भएको थियो त्यो तत्कालीन अवस्थामा।
हजुर
त्यति बेला हामीले चाहिँ हामी चाहिँ त्यो भर्ना मितिको हिसाबले चाहिँ 2045 साल असारको मितिबाट चाहिँ हामी सेलेक्ट भएको हौँ। तर एज अ सेकेन्ड ल्युटेनेन्ट चाहिँ हामी पास आउट भएको, कमिसन अफसर भएको चाहिँ हामी 2046 साल कार्तिक 10 गतेको मितिले, र हामी त्यो सेकेन्ड ल्युटेनेन्टको ऱ्याङ्कको उसमा चाहिँ अपोइन्टमेन्ट हामीले लिएर अनि हामी चाहिँ आफ्नो युनिटमा गएको थियौँ। मेरो पहिलो पोस्टिङ गोरखबहादुर गण, जुन चाहिँ राजदरबारमा थियो, तत्कालीन राजदरबारमा थियो।
हजुर हजुर हजुर।
त्यहाँ केही समय म बसेपछि त्यही समयको बिचमा म त्रिभुवन क्लब, आर्मीको त्रिभुवन क्लब भन्ने छ होइन, फुटबलको, त्यो फुटबलको त्यो भर्खर त्यहाँ हुन लाग्थ्यो, त्यो त्रिभुवन आर्मी क्लब चाहिँ इस्ट्याब्लिस हुन लाग्थ्यो।
आर्मी क्लब, हजुर हजुर हजुर।
त्यसको चाहिँ हामी मेम्बर हौँ त्यति बेलाको। तर मैले चाहिँ के गरेँ भने म केही समयपछि म स्पेसल फोर्सेसको लागि भनेर छानिएँ, जसमा त म स्पेसल फोर्सेसको तालिम गर्न चाहिँ म 10 बाहिनी अन्तर्गतको भैरनाथ ngगुलमा भन्ने उसमा म गएँ र त्यहाँ तालिम गर्न सुरु गरेपछि मेरो स्पोर्ट्सको यात्रा चाहिँ त्यहीँनिर टुङ्ग्यो र म चाहिँ स्पेसल फोर्सेसको यात्रा त्यहाँबाट मेरो सुरु भयो।
खास स्पेसल फोर्समा चाहिँ कस्तो खालको त्यो फोर्स बनाइएको थियो?
हो, त्यो स्पेसल फोर्सेस के थियो भने त्यो त्यति बेला तत्कालीन महाराज धीराज सरकार वीरेन्द्र वीर विक्रम शाहदेवबाट नेपालमा चाहिँ अब केही समयपछि यो टेरोरिजम आउन हुन सक्ने सम्भावना, विद्रोहहरू उत्पन्न हुन्छ नि, त्यसबाट
त्यति बेला नेपालमा त्यो विद्रोहको सुरुवात भएको थियो कि थिएन?
भएको थिएन। तर त्यसको सायद इन्डिकेटरहरू चाहिँ देखिएको थियो होइन, त्यो देखिएको थियो, महसुस हुन थालिसकेको थियो होइन।
केही देखेको थियो?
किनभने त्यहाँ काठमाडौँमा दुई चारवटा ठाउँमा केही समय अगाडि बमहरू पनि पड्केको थियो होइन है, त्यो होटल अन्नपूर्ण दरबारको दक्षिण गेट सायद त्यो आदि इत्यादि सबै कुराबाट चाहिँ काउन्टर टेररिस्ट युनिट चाहिँ चाहिन्छ भनेर, अपरेसनको युनिट चाहिँ चाहिन्छ भन्ने महसुस गरेर त्यहाँ इजरायलबाट हामीले चाहिँ
ए, विस्फोट भइसकेको। ए, इजरायलबाट
इजरायलबाट त्यहाँको आइडिएफ इजरायल डिफेन्स फोर्सको मान्छेहरू आएर
नेपाली सेना कति सहभागी भएको थियो त्यति बेला?
त्यो आएर सुरुबाट बिस्तारै सानो टिमबाट उनीहरूले तालिम दिन सुरु गर्यो।
ए, तेस्रो टोलीको रूपमा।
हामी चाहिँ, म चाहिँ तेस्रो टोली हो, अनि म चाहिँ त्यसमा सेलेक्ट भएँ।
हजुर।
लकिली म त्यसमा सेलेक्ट भएँ, जुन चाहिँ मलाई चाहिँ जानु एकदम रहर लागिरहेको थियो। मेरो बच्चैदेखिको चाहिँ इच्छा चाहिँ के थियो भने आर्मी हुने, त आर्मीमा पनि के हुने भने विशेष फौजको चाहिँ सदस्य हुने चाहिँ मेरो चाहिँ इच्छा थियो। किनभने मेरो बुवा पनि भैरवनाथ गणको चाहिँ फाउन्डर मेम्बर मध्येको एउटा हो र नेपालको चाहिँ इतिहासमा पहिलो प्यारासुट जम्पर अफसरहरूमध्येको 4जना अफसरमध्येको एकजना उहाँ पनि पहिलो उहाँहरू पनि इजरायलबाट तालिम गरेर आएको हो।
ए, उहाँ पनि हो। हजुर
2024 23-24 सालतिरको कुरा होला सायद यो।
हजुर हजुर।
र अनि उहाँहरू चाहिँ अनि कमान्डो युनिट इस्ट्याब्लिस गर्ने उहाँहरू चाहिँ फाउन्डर मेम्बर हो है। त्यस कारण मेरो इच्छा त्यस्तै थियो। लकिली म त्यसमा सेलेक्ट भएँ। त्यो तालिम सकेपछि म त्यो युनिटमा पनि पोस्टिङ भयो र मेरो त्यसै स्पेसल फोर्सेसको यात्रा सुरु भयो। अनि म विदेशको स्पेसल फोर्सेस ट्रेनिङको लागि पनि सेलेक्ट भएँ फ्री कम्पिटिसन मार्फत। अनि
यो जो चाहिँ पछि रेन्जर फोर्स यसै गरी चाहिँ अन्य फोर्सहरू बनाइएको थियो, त्योभन्दा बिल्कुलै फरक हो यो चाहिँ हजुरहरूको चाहिँ फोर्स।
यो काउन्टर टेररिस्ट युनिट भनेको नितान्त होस्टेज टेकिङ सिचुएसनमा होस्टेजेसहरूलाई फ्री गर्नलाई जाने एउटा स्पेसल युनिट जस्तो तपाईँले सुन्नुभयो होला।
सङ्ख्या पनि कम हुन्छ यसमा।
सानो टिमले गर्ने हो।
ए,
अनि जस्तो चाहिँ तपाईँले उहाँ सुन्नु होला
ओसामा बिन लादेनको त्यो चाहिँ घटनाको बेलाको कुरा पनि।
डेल्टा फोर्सेसहरू भन्छ उहाँ, डेल्टा फोर्स होइन, यस्तो किसिमको रेस्क्यु, अक्सर रेस्क्यु अपरेसन गर्छ है।
हजुर, त्यस्तै खालको हो। हजुर,
टेररिस्टहरूले होस्टेज बनाएर राख्छ, अपहरण गरेर लिएको मान्छेलाई रेस्क्यु गर्ने।
ए खास त्यस्तो।
र सेम टाइम यसले चाहिँ हाइज्याकिङको केसहरूमा प्लेन हाइज्याक भयो नि त, त्यो प्लेनमा हाइज्याक हुँदाखेरि त्यहाँ भएको प्यासेन्जरहरूलाई उद्धार गर्ने कार्य पनि यो युनिटको विशेष दुईवटा मेन रोल चाहिँ यो हो।
हजुर हजुर। उद्धार गर्ने,
त्यसको अलावा अरू विशेष अरू पनि रोल।
प्राकृतिक प्रकोपमा पनि सहभागी हुने हो यो।
प्राकृतिक प्रकोपमा अब हाम्रो क्षमता भनेको हाम्रो त्यो अरू क्षमताहरूले गर्दाखेरि प्राकृतिक प्रकोपमा हामीले व्यापक रूपमा प्रयोग हुन्थ्यो होइन। जस्तो चाहिँ अब हामी हेलिकप्टरबाट एयरबोर्न भएर चाहिँ हामी जान सक्ने अवस्था ट्रेन्ड थियौँ होइन। त्यस कारण त्यो कारणले हामीसँग भएको क्षमता खास त्यो क्षमता नितान्त मिलिट्री अपरेसनको लागि थियो।
हजुर
तर त्यो क्षमता उता चाहिँ म्याच हुने भए हुनाले अनि त्यो रेस्क्युहरूको अन्य रेस्क्युहरूमा प्राकृतिक उद्धार त्यो प्रकोपको उद्धारहरूमा पनि हामीले चाहिँ व्यापक रूपमा प्रयोग गरिन्थ्यो।
हजुर। यो हवाई र स्थल दुवै हुन्थ्यो कि कस्तो खालको हुन्थ्यो त्यति बेला सर?
हामी त यो हामी भनेको 10th brigade अन्तर्गतको हाम्रो जुन त्यहाँ युनिटहरू हो त्यो सबै चाहिँ एयरबोर्न युनिटहरू हो भने त हामी हवाई माध्यमबाट पनि हामी इन्फिल्ट्रेट हुने, हवाई माध्यमबाट हामी अपरेसनमा गर्न जाने त्यो हामी त्यो फौज हो।
दुवै मार्ग प्रयोग हुन्थ्यो। हजुर। अनि यहाँको जुन सैन्य जीवनको अधिकतम समय काठमाडौँमै बित्यो कि बाहिर पनि आउनुपर्ने अवस्था आयो?
होइन, मेरो अब सुरुवातको त अब मैले भने त अब उसमा भयो के अरे यो हाम्रो स्पेसल फोर्सेसमै भयो होइन।
हजुर हजुर
त्यसपछि कालान्तरमा गएर म केही समय चाहिँ धेरै समय त बसिनँ, तर केही समय चाहिँ बाहिरहरू पनि बसेँ। तर मेजर ऱ्याङ्कमा पुगेपछि अल अफ सडन हाम्रो देश इन्सर्जेन्सीमा गयो होइन। 2058 सालको घटना भनौँ न, मङ्सिरको कहिलेको घटना, त्यो दाङको चाहिँ घटना भयो हो।
हजुर हजुर। दाङमा लगायतका ठाउँहरूमा भएपछि।
त्यति बेला चाहिँ त्यतिभन्दा अगाडि हामी इन्डाइरेक्टली रूपमा एउटा भनौँ न यो एड टु सिभिल पावरको हिसाबले पनि अथवा अनि अर्को चाहिँ हाम्रो यो मिलिट्री सिभिक एक्सनको हिसाबले हामी बाहिर निस्केको थियौँ। तर खास भने पब्लिक जनताहरूलाई सहयोग गर्न अनि हाम्रो चाहिँ मिलिट्री एक्सर्साइज गर्नको लागि भनेर हामी त्यहाँ बाहिर निस्केको थियौँ। त्यो 58 सालभन्दा अगाडि कुरा यो एक्सर्साइज धर्म भन्ने थियो।
हजुर हजुर
त्यति बेला म पनि एउटा रिप्रेजेन्टेटिभको हिसाबले चाहिँ आर्मीको चाहिँ गएको थिएँ एउटा टिमसँग।
हजुर।
त्यति बेला मैले त्यो यो काभ्रेतिर म जाने मौका पाएको थिएँ, जहाँ चाहिँ एन प्रसाद गौतम भन्नेको चाहिँ त्यति बेला उहाँको इन्फ्लुएन्स धेरै थियो त्यो माओवादी साइडबाट। त्यहाँ चाहिँ अलिकति बढी घटनाहरू भइरहेको थियो त्यो एरियामा, त्यो चौडी भन्ने ठाउँ हो। त्यहाँ गएर मैले चाहिँ अब म एउटा एक्सर्साइजको पार्ट पनि हो, तर म खास त्यहाँ चाहिँ इन्फर्मेसन कलेक्सनको लागि भनौँ न, के छ त अवस्था, अब वास्तविक अवस्था के हो त, अब माओइस्टको इन्सर्जेन्सी भइरहेछ होइन।
ठुलै टोली लिएर कि सानो टोलीमा?
त्यो ठुलो टोली चाहिँ आफ्नो एक्सर्साइज गर्न गयो, मिलिट्री एक्सर्साइज गर्न गयो होइन।
ए हजुर हजुर हजुर।
अनि हामी चाहिँ केही हामी प्रतिनिधिहरू छानेको थियौँ, आर्मीले छानेको थियो, त्योहरू हामी चाहिँ इन्फर्मेसन कलेक्सन हिसाबले हामी गएको थियौँ होइन। आफ्नो उनीहरूको सँगसँगै प्यारल हामी पार्ट अफ एक्सर्साइज जस्तै भएर, तर खास हाम्रो मिसन चाहिँ अर्कै थियो होइन।
ए
मिसन भनौँ अब हाम्रो चाहिँ टास्क हामीलाई चाहिँ त्यो थियो। अब हामीले बुझ्दाखेरि मैले मेरो रिपोर्टमा के थियो भने अब केही निकट भविष्यमा चाहिँ माओइस्टहरूले नेपाल आर्मीलाई अट्याक गर्छ भन्ने किसिमको मेरो रिपोर्ट मैले आर्मीलाई बुझाएको मलाई अहिलेसम्म याद आउँछ।
ए, त्यति बेला चाहिँ त्यो सम्भावना देख्नु भएको थियो?
अनि मेरो ब्रिफिङमा पनि त्यति बेला तत्कालीन डिएमआई हाम्रो मिलिट्री इन्टेलिजेन्सको हाकिम साहबले पनि उहाँले मलाई धेरै यो बारेमा सोध्नुभयो, के कारणले के छ लजिक तिम्रो के हो, तिम्रो चाहिँ यसलाई कसरी जस्टिफाई गर्छौ भनेर धेरै सोध्नु भएको थियो। मैले धेरै कुराहरू उहाँलाई भनेको थिएँ। अब सायद त्यो रिपोर्ट च्यात्या छैन, धमिराले खाएको छैन भने त्यो रिपोर्ट अहिले पनि होला होइन।
अझै पनि होला है। हजुर।
त्यसपछि म चाहिँ यो सुडान के अरे सेरालियोनमा चाहिँ शान्ति सेना शान्ति स्थापना कार्यको लागि म जानेमा सेलेक्ट भएँ र म त्यो कार्यमा गएँ।
शान्ति सेना
म
कति समय रह्यो त्यता कार्यकाल यहाँको चाहिँ सेरालियोन?
लगभग अब 5 खालको ट्रेनिङ होइन, शान्ति सेना सम्बन्धी तालिम त्यहाँ हुन्छ, त्यो ट्रेनिङ र त्यसपछि ल्याएर सेरालियोनमा करिब करिब 9 महिना 10 महिना भनौँ, 10 महिना जति बसेर आउँदाखेरि हाम्रो आएको हो।
हजुर हजुर। ए 9 महिनाको।
तर हामी गएको करिब करिब 15-20 दिनमै हामी त्यहाँ, हामी पहिलो टोली हो, त्यसमा हामी धेरै चिज आफैले इस्ट्याब्लिस गरेर बस्नुपर्ने थियो, त्यो क्याम्पहरू होइन आफूले निर्माण गरेर बस्नुपर्ने थियो।
हजुर। सिरोडाले त्यो ठाउँमा चाहिँ जुन द्वन्द्वग्रस्त ठाउँमा यहाँ पुग्नुभयो, कस्तो अवस्था थियो यहाँ पुग्दाखेरि?
त्यहाँको अवस्था लगभग हामी त्यहाँ पुग्दाखेरि हामी पहिलो चाहिँ डफा भए पनि त्यहाँ हामी जाँदाखेरि द्वन्द्वकै अवस्था चाहिँ थिएन,
हजुर हजुर।
शान्त भइसकेको थियो।
ए ए
तर के हुन्छ भन्ने कुराहरू थिएन, किन चुनाव हुन गइरहेको थियो।
हजुर हजुर।
चुनाव बिथोलियो भने चाहिँ फेरि अर्कोचोटि त्यहाँ फेरि त्यो इन्सर्जेन्सी अगाडि आउन सक्ने सम्भावनाहरू धेरै थियो। तर लक्किली के भने चुनाव पनि बिथोलिएन अनि चुनाव चाहिँ भयो, त्यस कारण त्यो सक्यो।
चुनाव।
तर दुःखको कुरा के भने हामी शान्ति सेना त्यहाँ चाहिँ शान्ति स्थापनाको लागि त्यहाँ चाहिँ गयौँ, तर गएको एक महिना पनि नबित्दै नेपालमा चाहिँ द्वन्द्व सुरु भयो।
हजुर। ए सेनासँगै भयो,
नेपालमा द्वन्द्व सुरु भयो, त्यो मङ्सिरको घटना, 58 साल मङ्सिरको घटना भयो।
त्यही सेनासँगको वार पनि भयो त्यहाँ चाहिँ।
हो। त्यसपछि हामीले त्यहाँ बसेर धेरै दुःखद घटनाहरू सुन्नु पर्यो होइन, जस्तो दाङको कुरा सुन्नु पर्यो, त्यसपछि त्यहाँ हामीले अछामसम्मको कुरा सुन्नु पर्यो। अब हामीले चाहिँ किन यस्तो भयो त, हाम्रो केटा किन मात खायो कुनै कुनै ठाउँमा, तर त्यति बेला कपुरकोट अनि उहाँ चाहिँ पूर्वको चाहिँ नाम्चेमा चाहिँ केटाहरूले हाम्रो फौजले राम्रो काम गर्यो, युनिटले जहाँ चाहिँ हाम्रो इन्स्टलेसनहरू थियो त्यहाँ उनीहरूले अट्याक गर्दा, तर दुईवटा अछाम र दाङमा चाहिँ किन मात खायो भने हामीलाई पिर पर्न थाल्यो होइन।
हजुर हजुर हजुर। अह
अब हामी अर्काको देशमा शान्ति स्थापना गर्न आइरहेछौँ, आफ्नो देशमा द्वन्द्व सुरु भयो, अनि त्यहाँको द्वन्द्व किन सुरु भयो भन्ने कुराहरू यहाँको द्वन्द्व किन सुरु भयो एकदम म्याच हुन्छ होइन।
आफ्नो देशमा त्यस्तो छ। अह अह
कोही करप्सन, पोलिटिकल इस्युजहरूले विभिन्न किसिमले चाहिँ द्वन्द्व भाव त्यहाँ पनि त्यसै भएको होइन, यहाँ पनि त्यही अवस्था छ।
अह
त्यो द्वन्द्व गएर त्यहाँ चाहिँ दसौँ लाख मान्छे मरेको छ।
अह
अब हाम्रो देश पनि त्यो अवस्थामा जाने हो कि के हो भनेर अनि हामी त त्यति बेला इन्टरनेट एक्सेसहरू भइसकेको आइसकेको थियो होइन। हाम्रो त्यति बेला तत्कालीन गणपति पनि अलिकति विद्वान इन्टेलेक्चुअल मान्छे हुनुहुन्थ्यो, उहाँले पनि के रहेछ यो माओइस्ट भने के हो, कहाँबाट आयो भनेर उहाँले त्यो
हजुर हजुर। खास के हो भन्ने चाहिँ यहाँहरूले बुझ्नुहुन्थ्यो त्यति बेला चाहिँ, माओवादीको के हो भन्ने कुरा
उनीहरूले आर्मीलाई हान्ने किसिमको डक्ट्रिन उनीहरूले के चाहिँ डेभलप गरेको छ त भन्ने किसिमको हाम्रो ऊ भयो कि त्यो ट्याक्टिक्सहरू उनीहरूले के डेभलप गरेको छ, यसरी चाहिँ आर्मी नै खाइदियो, पोस्टै खाइदियो, ब्यारेकै खाइदियो, गुल्म स्ट्रेन्थको ऊ खायो।
भनेपछि जसरी यहाँले चाहिँ एउटा प्रतिवेदन यहाँले चाहिँ बुझाउनु भएको थियो, त्यसमा चाहिँ यति छिटो हुनसक्छ भन्ने चाहिँ आकलन थियो कि अलि अलि पछाडि जान्छ भन्ने थियो?
मेरो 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 6 महिनाको थियो, सायद 6 महिना पनि नागेन होला।
ए अझ छिटो भयो। उसो भए यहाँको चाहिँ एकदमै 100% सत्य नै भयो।
अब मलाई चाहिँ अहिले लाग्छ म ठिक थिएँ है। तर त्यसको त्यो एक्सर्साइजको डिब्रिफिङ हुन्छ, डिब्रिफिङमा प्रधान सेनापति समेत तत्कालीन प्रधान सेनापति पनि इन्भल्भ हुनुहुन्थ्यो। उहाँले आएर त्यसलाई अन्तिम उहाँले चाहिँ सम्बोधन गर्दाखेरि
केही डकुमेन्टहरू उसो भए यहाँहरूको हात लागेको थियो होला उसो भए त्यति बेला।
होइन अब धेरै कुराहरू छ त्यो, अब हामीले धेरै कुरा यहाँ मेन्सन नगरौँ होइन।
हजुर हजुर।
तर उहाँले चाहिँ आर्मीको निचोड त्यति बेला के हो भने माओइस्ट र आर्मीको यति चाँडै कन्फ्रन्टेसन हुँदैन,
हुँदैन भन्ने थियो,
अझ समय धेरै समय लाग्छ, त्यति उनीहरू त्यति उसमा पुगेको छैन भन्ने किसिमको चाहिँ निचोड चाहिँ त्यो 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 एक्सर्साइजको डिब्रिफिङमा प्रधान सेनापतिले भनेपछि त आर्मीकै त्यही सोच त्यही भयो भन्ने भयो नि त होइन।
त्यो पावरमा पुगेको छैन सेनाको थियो, त्यही नै भयो। ओहो
तर मलाई चाहिँ चित्त बुझाएको थिएन, किन मेरो रिपोर्टमा त अब 6 थियो नि।
त्यही त नि,
अनि मैले आफूलाई त्यो ठिक ठाने, अब भनौँ मैले मेरो एनालाइसिस ठिक रहेछ भन्ने किसिमको सोच भयो। तर अनि त्यसपछि हामीले त्यो रिमको किताबहरू निकाल्न थाल्यौँ, त्यो उसबाट डक्ट्रिनहरू यो इन्टरनेटबाट होइन अध्ययन गरेर, अनि माओइस्टले के के गर्दो रहेछ उनीहरूको बाहिर उनीहरूले फलान ढिस्कान ठाउँमा अरू देशहरूमा गरेको चाहिँ के छ रहेछ, उनीहरूको ट्याक्टिक्स के हो त भनेर हामी त्यो अध्ययन गर्न थाल्यौँ।
अध्ययनको लागि।
अनि त्यहाँको जङ्गल अलिकति भयङ्कर त्यो थिक सेरालियोन भनेपछि अफ्रिका, अब त्यो अलिक पानी सानी भएको ठाउँ, त्यो अलिक भेजिटेसनहरू एकदम अन्डरग्रोथ पनि धेरै, कि लडाइँले गर्दाखेरि त्यो गाउँ बस्तीहरू सबै नै जङ्गल भइसकेको थियो कि लथालिङ्गो भइसकेको अवस्था, तर मान्छे वार चाहिँ थिएन है।
हजुर। लथालिङ्गै थिए है? ए
अनि त्यसपछि अनि त्यो जङ्गलहरूमा अनि म त त्यहाँ त्यो स्पेसल त्यो युनिटको चाहिँ बटालियन मोबाइल रिजर्भ भन्ने थियो कि, त्यो एउटा परेको बेलामा मात्र मुभ हुने, कसलाई रिइन्फोर्स गर्ने, त्यसको चाहिँ म कम्पनी कमान्डर थिएँ। अनि मेरो केटाहरू चाहिँ धेरै जसो मसँगै तालिम गरेको स्पेसल फोर्सेसको। अनि हामी चाहिँ जङ्गलभित्र गएर अनि आफ्नो त्यो ट्रेनिङहरू गर्थ्यौँ कि त्यो मतलब जस्तो नेभिगेसनको फलानु ढिस्कानो यो भोलि भोलि काम लाग्ने चिजहरू है, मिसन ओरिएन्टेड ट्रेनिङहरू हामीले त्यहाँ गऱ्यौँ।
हजुर हजुर हजुर। अह
अनि त्यो त्यति बेलाको तत्कालीन गणपतिले पनि हामीलाई त्यो रिमको किताबहरू झिकेर दिनुभयो, त्यो पढ्यौँ हामीले। त्यो फाइदा इमिडिएटली हामीलाई पछि काम लाग्यो त्यहाँबाट आउने बित्तिकै होइन, किनभने त्यहाँ हुँदाहुँदै मेरो पोस्टिङ चाहिँ रोल्पामा भयो।
जब फिल्डमा आइसकेपछि सिधै।
त्यहाँ हुँदाहुँदै किन पोस्टिङ भयो भने रोल्पामा त्यति बेला गोरखबहादुर गण रोल्पामा तैनात थियो।
हजुर हजुर हजुर
अब त्यो हाम्रो प्यारेन्ट युनिट, मैले तपाईँलाई सुरुमा भनेको थिएँ, म सबभन्दा पहिला पास आउट भएर गोरखबहादुर गएँ।
हजुर हजुर गोरखपुर।
अनि गोरखबहादुर गण त्यहाँ हुँदाहुँदै त्यहाँ दुई तिनवटा घटना भइसकेको थियो, जस्तो गामको घटना भइसकेको थियो, लिस्ने भन्ने ठाउँको एउटा घटना भइसकेको थियो, त्यस्तै एक दुईवटा त्यो इन्टरनल समस्याहरूको सानोतिनो घटनाहरू भएको हुनाले अब त्यहाँ लप्टनमै गएका भने प्यारेन्ट युनिट भन्छ कि हामीले सुरुमा गएको युनिटलाई, त्यो प्यारेन्ट युनिट भएको केटाहरूलाई पठाउनु पऱ्यो। अनि उनीहरू चाँडै सिपाहीहरूसँग घुलमिल हुन्छ, अनि त्यो अवस्था जुन अवस्थामा तिनीहरू छ त्यो अवस्थाबाट बाहिर निकाल्न हुन्छ भनेर उहाँहरूले पोस्टिङ गरिहाल्थ्यो त्यो बेला आर्मी। हुन त त्यो प्यारेन्ट युनिटवालाहरू धेरै थिए, हामीभन्दा सिनियरहरू पनि थिए, हामीभन्दा जुनियर पनि थिए, तर हामी चार पाँचजना चाहिँ त्यहाँ छानियौँ।
हजुर
त्यहाँ अब त्यो रोल्पाको लागि भन्यो, त्यो रोल्पामा भएको गण जुन गोरखबहादुर गण हो त्यो गणको लागि भनेर छानियौँ र त्यहाँ गयौँ।
रोल्पाको लागि। हजुर हजुर त्यसको लागि।
अब पोस्टिङ भयो, अब पोस्टिङ भएपछि झन् मलाई त जानु छ रोल्पा।
हजुर
अब त्यति बेला त त्यहाँको हटबेड होइन, रोल्पा जाने भन्ने बित्तिकै मान्छेले त अर्कै किसिमले सोच हुन्थ्यो होइन। अनि त्यसपछि मैले अब त्यहाँ त्यो त्यहाँको जमिन, त्यहाँको जुन अफ्रिकाको टरेन सरेन आदि सबैलाई चाहिँ मैले चाहिँ आफ्नो व्यक्तिगत ट्रेनिङको लागि मैले त्यसलाई प्रयोग गरेँ मैले। अनि मेरो केटाहरू जो मेरो बोइजहरू थियो मसँग हिँड्ने त्यो बटालियन मोबाइल रिजर्भको, तिनीहरूलाई पनि सँगै लिएर जाने, अनि जङ्गलभित्र छिर्ने त्यो, अनि त्यो आदि इत्यादि सबै चिज के त्यो एम्बु साइटहरू लाइकली त्यो एम्बु साइटहरू त्यो यस्तो छान्ने हेर्ने गर्ने त्यो मलाई एकदम फाइदा भयो।
हजुर हजुर
अब त्यो सँगसँगै के भयो भने हामीले चाहिँ त्यहाँ जाँदाखेरि मेरो दाइ पनि अमेरिकामा पिएचडी गरेर उतैतिर बसेको छ, मेरो आफ्नो कजन दाइ होइन। उसले चाहिँ मलाई त त रोल्पा पोस्टिङ भएछ, तँलाई के चाहिन्छ भनेर उसले भन्नु खोजेको कि मिलिट्री उसमा अपरेसनमा चाहिने सामान के चाहिन्छ भने मेरो दिमागमा मैले त्यति बेला मलाई जिपिएस र नाइट भिजन पठाइदियो भने नभन्दै म काठमाडौँ आइपुग्दासम्म मेरो जिपिएस र नाइट भिजन अमेरिकाबाट मेरो दाइले पठाइदिइसकेको थियो।
ए ए ए हजुर आफ्नै लागि कि त्यो?
जबकि त्यति बेला आर्मीले युज गर्थेन नेभिगेसन इक्विपमेन्ट रूपमा जिपिएसलाई युज गर्थेन, नर्मल इन्फेन्ट्री अब यता फ्लाइङहरूमा युज गरेर त अर्कै हो त्यो पाइलट।
हजुर हजुर त्यो नाइट भिजन भने कस्तो खालको हो?
नाइट भिजन चाहिँ कस्तो थियो नि, मेरो मोनोकुलरवाला थियो। मोनोकुलर भने एउटा आँखाले हेर्ने है, त्यही अब 100-200 मिटरसम्म हेर्ने।
आँखाले हेर्ने, टाढा टाढा रातिमा पनि देख्न मिल्ने।
मलाई एउटा थप आफ्नो पर्सनल एउटा इक्विपमेन्ट भयो कि लड्नको लागि मलाई।
हजुर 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 हजुर
अब त्योभन्दा म त अमेरिकाको त्यो स्पेसल फोर्सेस पनि गरेको कुराले त्यो मसँग त धेरै कुराहरू थियो, अब मसँग त्यो त्यहाँबाट ल्याएको कुराहरू चाहिन्थ्यो, फिल्डमा चाहिने चिजहरू।
हजुर हजुर
अब त्यो थन्किएर बसेको थिएँ, त्यो निकाल्न पऱ्यो, निकालेँ। अनि म रोल्पा गएँ। रोल्पा गएपछि करिब करिब 17 दिन, 17 दिन 18 दिन बसेपछि भदौको लिबाङ गएँ सुरुमा।
लिबाङमै बस्नुभयो? हजुर
17-18 दिनपछि मलाई त्यहाँ तत्कालीन गणपतिले मलाई ल एउटा चाहिँ अपरेसन गर्नु पऱ्यो तिम्रो कमान्डमा, तिमीले एउटा कम्पनी लिएर गएर थवाङ जानु पऱ्यो।
अह थबाङसम्मै
अब त्यहाँ त्यति बेलासम्म मैले मेरो केटाहरूलाई, अब मेरो प्यारेन्ट युनिट त होइन, तर पनि प्यारेन्ट भए तापनि मैले त्यो केटाहरूलाई कसैलाई पनि चिनेको थिएन।
पैदल नै होला है?
त्यति बेलासम्म त धेरै वर्ष बितिसकेको थियो होइन, एक दुईजना भनौँ न करिब करिब त्यो मेरो टिममा मैले पहिलेदेखि चिनेको भने 4-5 जना थियो होला।
हजुर हजुर हजुर
त्यही टिम मैले लिएर गएँ, न उनीहरूसँग मैले ट्रेनिङ गर्न पाएको छु, न उनीहरूलाई मैले ट्रेनिङ गराउन पाएको छु।
घोलमेलै भएको छैन।
उनीहरूले म कस्तो हुने चिनेको छैन, मैले उनीहरूको कस्तो हुने चिनेको छैन। तर अब जा भनेपछि त जानै परिहाल्यो।
अह
अब फेरि पहिलो मिसन होइन, मेरो भनौँ लाइफको पहिलो मिसन जहाँ चाहिँ हामी चाहिँ के गर्न जाँदैछौँ त युद्ध लड्न जाँदैछौँ भनौँ न एक किसिमले।
हजुर हजुर हो हो त।
युद्धकै सिनारियो त थियो नि होइन।
हजुर
खास त युद्ध भन्न मिल्दैन, किनभने त्यो त हाम्रै देशभित्रकै वासीहरूसँग गरेको हो होइन, काउन्टर इन्सर्जेन्सी अपरेसन हो।
हजुर हजुर
तर अब गर्ने त बन्दुकै खेल त हो नि, हामीले फुल लिएर जाने होइन, उनीहरूले हामीलाई पनि फुलले हान्ने होइन, गर्ने बन्दुकै प्रयोग गर्ने हो भनेपछि त्यसलाई युद्धकै भनौँ सानोतिनो
फुल दिने होइन। युद्ध नै आफ्नै घरेलु युद्ध भनौँ।
अब लो इन्टेन्सिटी कन्फ्लिक्ट भन्नु त्यो अब होइन।
हजुर हजुर
अब त्यो तयार अब गयो, गएपछि जानलाई तयारी भएर हामी चाहिँ जानलाई तयारी गर्दै थियौँ। त्यो तत्कालीन अवस्थामा त्यो रोल्पाको लिबाङ भन्ने ठाउँमा चाहिँ थुप्रै मान्छेहरू चाहिँ डिस्प्लेस्ड भएर आफ्नो गाउँबाट डिस्प्लेस्ड भएर चाहिँ आएको थिए, सदरमुकाममा बस्थे है।
सदरमुकाममा जो भनौँ अथवा प्रभावित भएका।
उनीहरूलाई पीडित जुन भागेर आएकाहरू होइन, हामी इन्टरनली डिस्प्लेस्ड पिपुल भन्छ नि होइन, तिनीहरू शरणार्थी पनि नहुने, त्यसलाई के शब्द भन्छ,
हजुर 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 आन्तरिक शरणार्थी भनौँ कि अब के भनौँ होइन?
ल आइन्दा होइन, त्यसरी बसे विस्थापित, एक्ज्याक्टली त्यो वर्ड चाहिँ राम्रो हुन्छ नि, विस्थापित चाहिँहरू थियो त्यहाँ।
हजुर विस्थापितहरू भनौँ
त्यो विस्थापितहरूलाई लिएर त्यो ठाउँको थवाङको चिनिया बुझिया विस्थापितहरूलाई लिएर हामी चाहिँ त्यो अपरेसन गर्न जाने भनेर उहाँहरूलाई जे अर्डर दिएको थियो त्यति मात्रै थियो।
जो।
उनीहरूलाई लिएर जाने, थवाङमा चाहिँ अलि जम्मा भएको छन् रे विद्रोहीहरू, तिनीहरूलाई चाहिँ गरेर सर्च एन्ड डिस्ट्रोय गर्ने खालि यति मौखिक आदेशको भरमा म तयार भयो।
हजुर।
राति साँझ 5 बजीतिर म चाहिँ बाहिर निस्केको हो।
जानुभएको थियो त्यसभन्दा अगाडि कि जानुभएको थिएन चाहिँ थवाङमा?
अब त्योभन्दा अगाडि अब तालिम सबै गरियो थियो होइन, तालिम अब थवाङ होइन, ब्यारेकबाट युद्धको लागि भनेर पहिलोचोटि खुट्टा बाहिर निकालेको त्यही हो होइन।
पहिलोचोटि नै थियो। अनि त्यो थवाङमा पुग्नु भएको थिएन? अनि कुनै पहिले पनि भ्रमण थिएन थवाङको त्यसभन्दा पहिले पनि?
थिएन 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 है।
हजुर
म हुन त म मेरो पुर्खौली ठाउँ दाङ भए पनि रोल्पा चाहिँ म गएको थिइनँ है।
हजुर, जानुभएको थिएन।
सल्यान प्युठानसम्म चाहिँ गएको थिएँ, रोल्पा चाहिँ म पहिलोचोटि थियो होइन।
ए ए हजुर हजुर, उसो भए
त्यसपछि अब जे जतिलाई जम्मा गराएको थियो त्योमा लगेर गएँ। अनि त्यही बेला दुईजना लप्टनहरू भर्खर खरीपाटीबाट पासआउट भएर गोरखबहादुरमा आएको लप्टनहरू साहबहरू थिए, तिनीहरू प्लाटुन कमान्डर थिए, अनि अर्को एउटा क्याप्टेन साहब थियो।
हजुर
अनि हामी चाहिँ गयौँ। जानुभन्दा अगाडि चाहिँ जो मैले अहिले भनेँ नि विस्थापित भए दाजुभाइहरू, उनीहरू आएर के भन्यो नि मलाई, सर अब यो टोली फर्किँदैन यसरी भनेको।
हजुर हजुर। सेनाकै टोली।
उहाँ चाहिँ त्यति बेला बहुदलीय प्रजातन्त्रको टाइमको उहाँ चाहिँ त्यो कुनै वडाको अध्यक्ष हुनुहुन्थ्यो होला सायद, वडा अध्यक्ष भन्थ्यो कि त्यो अरू साथीभाइहरूले उहाँलाई।
हजुर हजुर।
उहाँले के भने, हामी जाँदैछौँ सर, हजुरहरू कोही पनि फिर्ता आउँदैन ल त्यहाँ, अहिले यो अवस्थामा जानुभयो भने। किन भने त्यहाँ धेरै उनीहरूको कन्सन्ट्रेसन छ भने। कसरी थाहा पाउनु होइन, हाम्रो त गाउँबाट खबर आउँछ यस्तो छ यस्तो छ, अब के गर्न सकिन्छ ल भन्नुहोस् भने मैले जानु त पर्छ पर्छ, यो त मेरो आर्य साहेब जानै पर्छ, फेरि त्यो त मेरो लागि त एउटा लडाइँको जिम्मेवारी पाउनु भनेको सिपाहीको लागि त सबभन्दा ठुलो जिम्मेवारी हो होइन।
आदेश आएपछि हो हो,
कैयौँ पिँढीहरूले एक लडाइँ नलडिकन रिटायर हुन्छन् है, तर सायद हामी भाग्यमानी थियौँ होला, हो भाग्यमानी भयौँ सायद, हामीले देशको लागि के गर्न पायौँ।
बसी बसी भनौँ न एक प्रकारले है।
खालि युनिफर्म लगाएर सिपाही भएर पनि कैयौँ पिँढी रिटायर हुन्छ, तर हामीले चाहिँ के गर्न पायौँ त देशको सेवा गर्ने मौका पायौँ। त्यसो हिसाबले मैले उहाँलाई भने ल हेर्नुहोस्, त्यो चाहिँ चिन्ता नलिनुहोस्, बरु उपाय बताउनुहोस् कसरी चाहिँ उनीहरूलाई छक्याउन सकिन्छ। उसले भन्छ होइन उनीहरूलाई भेट्टै नगर्ने गरेर जाउँ भन्छ उसले होइन।
हजुर
होइन उसलाई त भेट्नै पर्छ, तर उसलाई छकाउने गरेर कसरी हिँड्नु जानु भनेर सोधेँ मैले। अनि धेरै उसँग मैले केरका सोधपुछ गरेपछि अनि उसले चाहिँ एकचोटि हजुरले हजुरको म्यापहरू हेरेर अध्ययन गर्नुहोस् भन्यो। अनि मैले यसो अध्ययन गरेँ त्यो, अनि जान पनि मिरुल कुरेलीको बाटो थियो। अनि मैले यसरी यो डाँडा कति अल्गो छ अरे, यो डाँडा यति अल्गो, यो डाँडा चढ्न सकिन्छ? सकिन्छ भनेपछि ल जलजलाको बाटो जाउँ, सिधै जलजला भने तपाईँलाई थाहा छ होला, त्यहाँ रोल म भदौको समय थियो, पानी चिसो थियो।
हो, एकदमै। त्यो कुन कुन समय थियो, मौसम कस्तो थियो? उसो भए त्यति चिसो थिएन, हिउँ थिएन होला सायद।
म भन्छु चिसो त अब हामीले धेरै ठुलो फिल गऱ्यौँ, मैले त जिन्दगीमा सबभन्दा हिउँ थिएन, तर शरीरले एकदम जाडो फिल गरेको त्यही बेला हो है, भदौ महिना भए पनि म भन्छु तपाईँलाई किन भनेर।
हजुर, तर हिउँ चाहिँ जमेको थिएन होला। हजुर हजुर हजुर
अब मैले पनि ल जलजलाबाट जाउँ, हामीलाई आदेश यो बाटो जाने भनेको छ, जलजलाबाट जाउँ, जलजलाको मुनि जाने बित्तिकै सिधै चाहिँ उहाँहरू कन्सन्ट्रेसन भएको ठाउँमा हामी पुग्छौँ, सिधै हाम्रो चाहिँ तिनीहरूसँग चाहिँ इन्काउन्टर हुन्छ, ल यो बाटो जाउँ भनेपछि उसले त ल ओके भन्यो उसले पनि।
हजुर
त्यसपछि मैले मेरो केटा अफसरहरूलाई ब्रिफिङ गरेँ, हामी यो बाटो जाँदैछौँ भनेर।
हजुर हजुर।
बाहिर निस्केपछि अनि हामी चाहिँ हाम्रो डाइभर्ट भयो। डाइभर्ट भएर हामी चाहिँ पहिलो दिन गएर मलाई एक्ज्याक्टली त्यो ठाउँहरूको लोकेसन थाहा छैन है। अनि त्यसपछि पहिलो दिनको हामी बाटोमै हिँड्दा हिँड्दै बाटोमै बास बस्यौँ, बाटो राति परिसकेको थियो, बास भन्यो बाटोमा हिँड्ने बाटोमै बास बस्यौँ भनौँ न, एकछिन आफ्नो सुरक्षाको अप्नाएर नजिकको खेती इलाका यताउति सबै चिज लिएर हेरेर। त्यसपछि भोलिपल्ट उसलाई थाहा छ हामीलाई त्यहाँ अरिङ्गालले एउटा हाम्रो सिपाहीलाई नराम्रोसँग धेरै अरिङ्गालले आएर टोकिदियो बिचमै, एकदमै दुईजना केटालाई एकदमै नराम्रोसँग टोक्यो होइन, उहाँहरूलाई एकदमै सिरियस भयो त्यो उहाँहरू है।
बिचमै बाटोमा उपचारपछि ठिक त भयो
त्यसपछि लकिली त्यहाँ माथिबाट एउटा हेलिकप्टर, आर्मीको हेलिकप्टर उडिरहेको थियो, कुनै मिलिट्री अपरेसनलाई होइन कि कुनै अरू कारणले उडिरहेको थियो।
आफ्नै कामको लागि।
अनि मैले मसँग भएको सेटबाट ग्राउन्ड कन्ट्रोलबाट, ग्राउन्ड कन्ट्रोल भए चाहिँ त्यो प्लेन र हामीसँग ऊ हुने कनेक्सन होइन, अनि उसँग मैले कन्ट्याक्ट गर्दा लकिली चिनेकै पाइलट रहेछ, आफू चाहिँ ऊ भएको होइन।
ए कनेक्ट हुन्छ। ए हजुर,
मेरो यहाँ यस्तो इमर्जेन्सी छ प्लिज भनेपछि उसले फर्किन अलिक खाली रहेछ, उसले आएर त्यो खोलाको एकदम एकदम न्यारो थियो गज, त्यो दुईवटा पहाडको बिचमा सानो खोलाको अलिकति बगर जस्तो थियो, त्यस्तो ठाउँमा ल्यान्ड गरेर दुइटालाई पठायो।
ल्यान्ड भयो।
अब
निको भएपछि ए उपचार पाएर, नत्र चाहिँ गाह्रै थियो होला
उहाँहरू निको भयो, निको भयो होइन। त्यसपछि पानी परेको करिब करिब हाम्रो 2 दिन त हामी 24 घन्टा त हामी त पानीले भिजेको भिजै भयौँ। अब हिँड्दा हिँड्दा पानी लगातार भिज्यो, जलजला उक्लिने बेलामा हामी पुरै हाम्रो शरीरमा कुनै पनि न्यानो लुगा पनि थिएन, सब भिजेको लुगा थियो।
लगातार।
त्यो मैले अलिक सम्झना आएर कुरा गरेँ।
हजुर हजुर।
अनि जलजलाको डाँडाको बिचबिच पुग्ने बेला हामी धेरै अँध्यारो भयो, त्यो अलिकति जुनको लाइट थियो, पछि अँध्यारो भयो, अब बाटै नदेखिने भयो, धेरै माथि लेक होइन। ल जो जहाँ छ त्यही बसौँ भनेर बसेको होइन।
हजुर।
त्यसरी हामी एकछिन केही ट्याक्टिकल हल्ट लिएर बसेको। अनि त्यतिमा चाहिँ त्यो चिसो भयो कि, म त त्यो भन्छ नि झाँक्री कामेको जस्तो, आफू नि झाँक्री कामे जस्तो हो कि म बोल्न खोज्छु, मेरो दाँतहरू चाहिँ त्यो दाँतहरू चाहिँ त्यो ठोकिएको ठोकिएको आवाज आउँछ कि आफै, त्यस्तो चिसो भयो कि, त्यस्तो चिसो फिल भयो।
ओहो, चल्दैन, कट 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 ठोकिन्छ।
तर अब हिउँ पऱ्यो त के हुन्थ्यो थाहा छैन, तर हामी 24 घन्टा लगातार भिज्या हुनाले त्यस्तो फिल हो।
त्यो भिजेको कारणले पनि त्यस्तो भयो। अनि
जे हो जसो होस् हामी गयौँ, जलजला भोलिपल्ट बिहान 8-9 बजीतिर पुग्यौँ। त्यसपछि झरेर हामी उहाँ गयौँ। त्यहाँ बराह क्षेत्रको मन्दिर रहेछ मुनि फरक नपुग्दै जलजलाबाट अर्को साइडमा है, अर्को साइडमा मुनि बिचमा अलिअलिसम्म छ तर होइन।
थवाङमा, ए अर्को साइडमा सम्म भाग थियो त्यो ठाउँमा होला सायद। हजुर
अनि त्यहाँ त्यो बराह क्षेत्र रहेछ, त्यहाँ गएर अब मन्दिर भनेपछि अब म अलिकति धार्मिक आस्था राख्ने मान्छे, पूजाआजा पनि गरेँ, आखिर राम्रै गरेको रहेछु, किनभने त्यो हाम्रो उसँग पनि जोडिएको चिज रहेछ, धर्महरूसँग संस्कृतिसँग जोडिएको, मस्टो कल्चर भन्छ जोडिएको ठाउँ रहेछ उहाँ है।
हजुर हजुर।
अनि त्यहाँ हामी बसेर अब भोलिपल्ट बिहान 5 बजे फुन्डीबाङमा चाहिँ रेड गर्ने प्लानहरू बनायौँ त्यहाँ।
फन्टीमा। हजुर
अनि राति 10 बजे हिँड्ने, बिहान ठ्याक्क 5 बजे त्यहाँ पुग्ने हिसाबले प्लान गऱ्यौँ। अब त्यति बेला एउटा मिस्टेक के भयो भने जुन बेला हामी हिँड्ने डिसिजन गऱ्यौँ 10 बजे, त्यति बेला जुन लागिरहेको थियो, जुन त्यो बाटोमा जुन देखिन्थ्यो, जुनले गर्दा बाटो देखिरहेको थियो।
हजुर हजुर।
तर करिब करिब 12 12:30 बजेपछि अर्को डाँडाले त्यो जुन छेकिदियो, त्यो क्यालकुलेसन गर्न हामीले अलिकति गलत गरेछौँ।
ए ओहो।
त्यो अर्को डाँडालाई हामीले याद गरेनौँ, त्यो नजिकको त्यो छेकिने बित्तिकै हामी त्यत्रो त्यो भिडमा अब केही पनि नदेख्ने भयो।
हजुर
करिब करिब अब 4:30 4:45 बजी अलिअलि उज्यालो भयो। अनि त्यसरी हामी हिँड्न खोज्दाखेरि त्यो हिलो यस्तो चिप्लो रहेछ कि त्यो जलजलाको त्यो भिर है।
हजुर
अनि हामी त्यो भुइँमा बसेर त्यो चिप्लेटी खेल्छ नि बच्चाले होइन, त्यो चिप्लेटी खेले जस्तो चिप्लेटी खेल्दै हामी तल्लो झर्दै बिस्तारै बिस्तारै झर्दै गएर त्यो जब हामी थवाङ त्यो खोला पुग्यौँ, फुन्डीमा भनेर त्यही खोला।
हजुर हजुर।
त्यसपछि मैले अगाडि दौडेर गएर केटाहरू त्यहाँ पानी खेलेर बस्न थालेँ, यहीँ अगाडि अब हामीले के हुँदैछ, इन्काउन्टर हुन्छ भनेर हामी त्यत्रो प्लानमा आइरहेको छु, तिम्रो कहाँ पानी खेलेर बस्या।
रमाइलोको लागि
रमाइलो होइन, उसको हिउँ जिउभरि हिलो हिलो छ, त्यो हिलो सिलो ए अगाडि जाऊ भनेर मैले भने, मान्छेलाई पुस गर्दै थिएँ।
ए पानीले पुछ्न थालेको हो। हजुर हजुर हजुर।
अनि अगाडिको एउटा प्लाटुनभित्र त्यो खोलाबाट माथि चढेर अलिकति अगाडि गएको थियो, अनि 10 मिनटभित्र त्यहाँ गोली चल्न सुरु भयो।
उतैबाट आयो पहिलो फायर?
होइन, दुइटै पक्ष हाम्रो के भन्छ, अगाडि गएको टोली र उनीहरू ठ्याक्कै जमघट भएछ। उनीहरूले पनि यिनीहरू हाम्रो मान्छे, हाम्रोले पनि यिनीहरू हाम्रो मान्छे यताबाट आएछ भन्दाखेरि उनीहरूले पनि हाम्रो मान्छे आइसकेछ भन्नुभयो।
ए अगाडि नै भइसक्यो। हजुर चाहिँ पछाडि हुँदा हुँदै।
दुई उनीहरूको पनि मान्छे आउनु बाँकी रहेछ कि कता कताबाट, म भन्छु अहिले के खास के भनेर।
हजुर
त्यसपछि हाम्रो युद्ध भएको करिब 6 बजीदेखि सुरु भएको। पहिलो चाहिँ भेगमा जाने 6:45 7 नबज्दै हामीले आफ्नो कन्ट्रोलमा लियौँ त्यो एरिया।
हजुर।
तर फेरि 7:30 बजीदेखि हामीलाई चाहिँ त्यो हामी खोजमा थियौँ, हामी चारैतिरबाट चाहिँ उनीहरूले हामीलाई फायर गर्न सुरु गर्यो।
घेराउमा पर्नुभयो।
घेराउ भनौँ, अब उनीहरूले फायर गर्न सुरु गर्यो। अब त्यो एक्ज्याक्टली त्यो जमिन अलिकति अब त्यो जङ्गल त्यो भदौ भनेपछि मकैबारी त्यो जङ्गलहरू एकदम ठिक थियो कि, एकदम ठिक भेजिटेसन, एकदम ठिक भेजिटेसन।
फायर आयो। एकदमै हरियाली हुने समय।
अनि त्यसपछि हामीले त्यो राम्रै ठम्याउन सकेनौँ। कति त हाम्रो घेराभित्रै रहेछन्, जसले चाहिँ मकैबारी थियो, त्यो मकैबारीभित्रबाट पनि फायर गरिरहेको रहेछ हामीलाई। अब हामी अलिकति कन्फ्युजन, स्टेट अफ कन्फ्युजनमा थियौँ, तर पछि सबै चिज ठिक भयो। तर दोस्रो केसमा चाहिँ करिब करिब अर्को 6 घन्टा लड्यौँ हामी। भनेपछि टोटल चाहिँ हामी 3 बजीसम्म लड्यौँ, 6 देखि 3 बजी चाहिँ कति भयो त्यो 6 घन्टा थियो, 6 3 9 घन्टा, 9 घन्टा हामी लड्यौँ।
9 घन्टा पर्यो।
अनि त्यसपछि हामी जे जे हतियारहरू फेला पार्यौँ, जस्तो अवस्थामा फेला पार्यौँ। अनि अर्को समूहसँग हाम्रो अलिक पारी गरेर लिङ्कअप भयो। अनि त्यसपछि मेरो खुट्टामा चोट लागेको थियो। अनि त्यो अर्को कमान्डर, मलाई चाहिँ के भएको थियो, त्यो चिसोले यो तलको खुट्टा यो मुनि छ नि यो पैतालामा, त्यो सबै छाला खाइदिएको थियो, रगत पुरै आइरहेको थियो।
चोट चाहिँ के को लाग्यो? हजुर हजुर। खाइदियो।
अनि मोजा लगायो कि टाँसिने होइन, अनि खुट्टा टेक्नु नआउने भएको थियो। अनि एउटा चाहिँ स्प्लिन्टर चाहिँ यहाँ लागेको रहेछ, यहाँले अब खत छ मेरो अझै पनि त्यो स्प्लिन्टर भनेको त्यो सकेट बम भन्छ नि उनीहरूको, त्यसको चोइटाले लायो हो कि वा चाहिँ त्यो गोली बेसरी आइरहेको थियो म भएको ठाउँमा होइन, त्यो ढुङ्गाहरू फुटेर ढुङ्गाले लागेको।
स्पिनर भन्नाले? हजुर हजुर। ए ए फुटेर लागेको पनि हुनसक्छ। ए ढुङ्गा गोली फुटेर लाग्ने पनि हुन्छ होला।
गोली चाहिँ फुट्दैन है, अक्सर गोली फुट्दैन त्यो, अब त्यस्तै अरू चिजको फुट्ला, भरुवा सरुवाले हाने गोलीहरू फुट्ला, सामान्य गोली फुट्दैन होइन।
फुट्दैन, सामान्य गोली भनौँ त्यसरी फुट्छ। यहाँहरूको सङ्ख्या चाहिँ खास कति हो त्यहाँबाट चाहिँ जानुभएको त्यो अपरेसनमा?
त्यो मेरो अब जिन्दगीको पहिलो युद्ध भयो होइन। त्यो त पहिलोचोटि मैले फिल
हजुर। कमान्ड गरेर जाँदाखेरि?
गरेँ मान्छेलाई चाहिँ ताकेर बन्दुक हानेको होइन। पहिला हामी तालिम गर्दा मान्छेलाई मान्छेतिर चाहिँ नफर्काउनु भन्थ्यो होइन।
हजुर हजुर।
अब त्यो बेला चाहिँ हामीले चाहिँ फिल भयो, अब त्यसपछि बल्ल फिल भयो कि अब किन चाहिँ लडाइँमा मान्छे किन चाहिँ मान्छेको उस गर्नलाई समेत तयार हुन्छ भन्ने कुरा, किन तपाईँले आफू त बच्नु पऱ्यो नि त।
लडाइँ भन्ने जोसिन्छ भन्ने होइन कि मर्नलाई भनौँ न। हो
फेरि त्यति बेला के भयो भने एउटा परिस्थितिमा चाहिँ म र मेरो एउटा म चाहिँ एउटा खेतको त्यो आली जस्तोमा कभर लिएर उसलाई माथिबाट आएको फायर, उनीहरूको फायर उसलाई चाहिँ गर्नको लागि मैले मेरो अर्को साथीले सिपाहीहरूले बोकेको हतियार मैले फायर गरिरहेको थिएँ आफैलाई, त्यो मसिन गन कि होइन।
आफै लिएर।
त्यति बेला मसँग छेउमा चाहिँ को थियो नि एउटा बिचरा विसङ्केत थरको, ऊ कम्बाटेन्ट, ऊ चाहिँ नन कम्बाटेन्ट हो भने त ऊ एडमिनिस्ट्रेटिभ काम गर्नु भयो, अब उहाँ चाहिँ मोचीको काम गर्नुहुन्थ्यो पल्टनमा।
हजुर। ए सिभिल भनौँ, सिभिल जस्तै कपडालाई। ए हजुर,
उहाँ चाहिँ सिर्फ त्यो भारी बोक्ने हिसाबले मात्रै जानुभएको थियो।
बोक्ने मात्रै।
तर उहाँ चाहिँ अलिकति मोटो घाटो होइन, अनि कपाल पनि रातो बनाएको, अलि हेर्दाखेरि अलि धेरै ह्यान्डसम, अलिकति राम्रो जिउ भएको, फिजिक्स भएको केटो हुनुहुन्थ्यो।
हजुर, लगाएको। हजुर
उहाँ चाहिँ मसँगै हुनुहुन्थ्यो जुन बेला पनि।
हजुर
अनि करिब करिब 10 मिटर जति अगाडि मकैको घारी थियो, त्यो मकैको घारीमा एकजना इन्सर्जेन्ट त्यति बेलाको होइन विद्रोही चाहिँ त्यहाँ लुकेर चाहिँ फायर गरिरहेको रहेछ हामीलाई, 303 लिएको रहेछ।
हजुर हजुर हजुर।
अनि हामी दुईजनामा उसलाई एकजना छान्नुपर्ने अवस्था आएको देखियो कि।
कुनलाई चाहिँ हानु भन्ने भयो,
अनि म चाहिँ अलि त्यति बेला दुब्लो लिखुरे थिएँ, म बन्दुक बोकेर हानिरहेको थिएँ, ऊ बन्दुक नबोक्यो भने उसलाई उसको दिमागमा सायद के सोच्यो नि, यो ठुलो मान्छे यो भन्नाले चाहिँ उसलाई चाहिँ हान्यो।
यो सानै होला भन्ने भयो, ठुलो कमान्डर यही हो
मैले यहीँ बगलको साथी ढलिसकेको रहेछ।
लागिसकेको,
मलाई अर्को साथीहरू केटाहरू आएर सर सर बिसङ्गी ढलिसक्यो हजुर, यहाँ आरडी बोक्सियोस् भनेर भन्यो। के भन्न यसो हेर्दा साथी गइसकेको रहेछ बिचरा, मलाई थाहा नै छैन, म बन्दुक हान्नु बसिरहेको थिएँ होइन।
ढलिसकेको। ए मृत्यु नै भएको,
अनि त्यसपछि लाएर त्यो पछि बल्ल मलाई त्यो मेरो दिमागमा चाहिँ अलिकति के आयो भने वारको चाहिँ के हो त वास्तविकता, अब तैँले चाहिँ तेरो तँसँग भएको शक्तिहरू सबै प्रयोग गर भन्ने किसिमको मेरो एउटा आयो कि।
मृत्यु पनि हुन्छ भन्ने भयो।
अब अहिलेसम्म त हाम्रो प्रिन्सिपल के थियो भने यो इन्सर्जेन्सीहरूमा चाहिँ हामीले सिक्लाइमा है, सिक्लाइमा के हुन्छ भने मिनिमम युज अफ फोर्स भन्छ कि हामी त, अब धेरै ठुलो फोर्स युज गर्ने होइन कि तागत युज गर्ने होइन कि तिनीहरूलाई सानो तागत युज गर्ने भन्ने हाम्रो चाहिँ सोचाइ हुन्छ।
ए थोरैबाट प्रयोग गर्ने। हजुर हजुर
जस्तो कन्भेन्सनल वारफेयरमा हामीले सिकेको के भने एकजना दुश्मन सेनाको विरुद्ध तिनजना चाहिँ हामी भन्छौँ, तिनजना हामी लाग्नुपर्छ भन्छौँ कन्भेन्सनलमा चाहिँ।
हजुर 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 हजुर,
तर अनकन्भेन्सनलमा के हुन्छ नि, उनीहरूको चाहिँ तिनजना विरुद्ध हाम्रो एकजना भन्छौँ कि।
सँगै एकजना। हजुर हजुर।
अब त्यति बेला बल्ल फिल हो, अब तैँले भयभरको शक्ति युज गर, अब चाहिँ नछोड भने त्यसपछि अब सबै शक्तिहरू हामीले प्रयोग सुरु गर्न गरेँ। मैले केटाहरूलाई यताउति साथीभाइहरू गरेँ। त्यसपछि हामीले चाहिँ लगभग 2:30 बजीतिर होला सायद, 3 बजे 2:30 बजीतिर हामीले त्यसलाई पुरै कन्ट्रोलमा लिइसकेका थियौँ है।
पुरै तपाईँको नियन्त्रणमा आयो भनौँ न।
आइसक्यो त्यो एरिया कन्ट्रोलमा आइसकेको थियो। अहिले माथिसम्म गएपछि उनीहरूको खस्नुपर्ने थियो।
खास चाहिँ तपाईँहरूको कति टोली लिएर जानुभयो यहाँले चाहिँ त्यहाँ लेबाङबाट
त्यति बेला 120जना एउटा कम्पनी टास्क फोर्स भनेपछि त्यहाँ 120देखि 135 जनाको हुन्थ्यो होइन, हुन्थ्यो।
टोली लिएर जानुभयो?
तर हामी त्यो बेला 125 जना चाहिँ जस्तो लाग्छ मलाई, एक्ज्याक्ट फिगर अलि आउँछ, तर 120-25 भन्दा बढी थिएन हामी। अनि त्यो सङ्ख्या चाहिँ उहाँहरू थियो, त्यो आइडिपिजहरू चाहिँ प्लस थियो त्यसमा होइन, म चाहिँ त्यो इन्क्लुड थिएन त्यो नम्बरमा।
त्यसमा भारी बोक्ने सहित हो कि फरक त्यो बाइक? ए हजुर हजुर। ए त्यसमा चाहिँ उहाँहरूले खाना बनाउने यताउता हुन्छ होला काम।
अनि त्यहाँ चाहिँ के रहेछ भने वास्तविकता अब त्यो हामीले पछि त्यहाँ भयङ्कर ठुलो मात्रामा फेला पार्यौँ के अरे यो
त्यो सेनाको ठुलै सङ्ख्या रहेछ उनीहरू विद्रोहीको पनि।
होइन, म त्यो उनीहरू चाहिँ खास के भने अर्घाखाँची हार्नको, अर्घाखाँची अट्याकको लागि त्यहाँ ट्रेनिङ सकेर अन्तिम प्रवचन भन्छौँ, तयारीको अन्तिमको लागि त्यहाँ सबैजना जम्मा भएर त्यो दिन त्यहाँ होइन त्यो मेसेज पनि बनाएको थियो।
ए अर्घाखाँचीको तयारीको लागि। ओहो हजुर हजुर।
अनि एउटा घरमा त हामीले करिब करिब 50-60 बोरा चामल अनि त्यो बासु स्मृति भनेर लेखेको चाहिँ थालहरू 100-150वटा थाल अनि ठुल्ठुलो ड्रमहरू भने त्यो सबैजना त्यहाँ भेला हुन लागेछ।
ए पाउनुभयो। ए
भेला भएर त्यहाँबाट उनीहरू चाहिँ अर्घाखाँची जान लागेछ। त्यो टोलीसँग मेरो पहिलो फर्स्ट टाइमको त्यो राम्रै भयो, शान्ति भएन कि अब गतिलो एक्सपिरियन्स भयो,
एउटा सूचनाको आधारमै जानुभएको थियो। यस्तो छ भने सूचना आएको रहेछ होइन, त्यहाँ चाहिँ लामै एक्सपिरियन्स भयो, लामो ठुलो रहेछ फौज उसो भए।
गतिलो एक्सपिरियन्स भयो। अब त्यसपछि मैले के फिल मेरो दिमागमा के आयो भने मैले त्यो मेरो सम्बन्ध त्यो बेला मैले एउटा मेरो दिमागमा एउटा एकदम एउटा मैले के सोचेँ भने यो किसिमको तालिम, यो किसिमको सङ्गठन भनौँ त्यो अब कम्पनी लेभलको जुन त्यो कोहेसिभनेस थियो त्यो यो लेभलले हुँदैन, अब यसको लागि केही गर्नुपर्छ भनेपछि म जब युनिट फर्केँ त्यसपछि मैले चाहिँ मलाई फेरि एउटा अर्को छुट्टै गुल्माको कम्पनी कमान्डर एउटा छुट्टै लोकेसनमा पठाउनु भयो गणपतिले। अनि मैले चाहिँ के गरेँ भने सबैलाई तालिम गराएँ, आफैले तालिम गराएँ।
आफै।
म स्पेसल फोर्सेसको, मसँग फायरिङ स्किल्सहरू धेरै राम्रो थियो, मैले राम्रो तालिम पाएको थिएँ नि त।
हजुर हजुर
विशेष गरेर काउन्टर टेररिस्ट अपरेसनमा मैले फायरिङ स्किल एकदम ठुलो राम्रो गर्ने मौका पाएको थिएँ, डेभलप गर्ने आफूमा।
हजुर।
त्यो स्किलहरू उहाँलाई सिकाएँ केटाहरूलाई, त्यो अनि बेसिक ट्याक्टिक्सहरू सिकाएँ होइन, फायर एन्ड मुभहरू यो आदि इत्यादि जे जे चाहिन्छ त्यहाँ त्यो डाँडा काँडामा लड्ने चिजहरू त्यो सबै सिकाएँ केटाहरूलाई। अनि लकिली पछि के भयो भने त्यो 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 गुल्म थियो जुन चाहिँ त्यही गुल्म चाहिँ गाममा ओभररन भएको गुल्म भनौँ, नाममा
त्यो सिकेको
चाहिँ त्यही उनीहरू थियो होइन। अनि तिनीहरू त्यही लगभग धेरै जसो तिनीहरू चाहिँ त्यहाँ थियो कि गाममाबाट ओभररन भएर हारेर आएका भाइहरू जो आएकोलाई त्यो ठाउँमा राखेको थियो कि त्यो हामी त्यो सातो बाटो भन्छ कि त्यो।
गाममा चाहिँ ए त्यहाँ फर्केर आएको? हजुर हजुर हजुर, रोल्पाको।
अनि त्यो भाइहरूलाई नै मैले तालिममा त्यो त्यहाँ भएका जो जो जुनियर कमान्डर्सहरूलाई तिनीहरूलाई त्यही तालिम फायरिङ अनि मसँग प्रशस्त मात्रामा राउन्ड थियो, किनभने त्यो पल्टनी राउन्ड जम्मा गरेर राखेको थियो कि डिफेन्स हान्न आउने बेलामा चाहिँ त्यो राउन्ड चाहिन्छ भनेर।
हजुर
अनि मैले चाहिँ यो राउन्ड चाहिँदैन, हामीले राम्रोसँग फायर गर्न सिक्यो भने हामीलाई जुन स्केलको राउन्ड हुन्छ, स्केल भने एउटा बन्दुकले बराबर पाउने राउन्ड होइन, त्यसमा चाहिँ फर्स्ट लाइन सेकेन्ड लाइन र अनि पाउच एमुनेसन भनिन्छ, त्यतिले पुग्छ हामीलाई, त्योभन्दा बढी चाहिँदैन।
हजुर हजुर
अनि हाम्रो प्रिन्सिपल भने एक गोली एक दुश्मन हो, यतिका राउन्ड यहाँ खेर यसै जम्मा गरेर काम छैन, यसको तालिम गरौँ केटा हो भनेर।
हजुर।
अनि फायरिङको तालिम यो आदि इत्यादि गरेपछि
सर, यो थवाङको बारेमा थोरै जिज्ञासा, त्यहाँ चाहिँ विद्रोहीहरूको सङ्ख्या त उसो भए ठुलै रहेछ होइन तपाईँहरू जाँदाखेरि?
लगभग उनीहरू त अब सबै चाहिँ त्यहाँ थिएन रहेछन् होइन, सबै त्यहाँ भए त राम्रै गतिलै इन्काउन्टर हुन्थ्यो त्यहाँ, मतलब जम्का भेट गतिलै हुन्थ्यो।
हजुर हजुर। ठाउँ ठाउँमा बसेका रहेछन् उसो भए।
तर तिनीहरू सबै जम्मा हुनु पाइसकेको रहेछ, जुन केही समय केही चाहिँ त्यहाँ आउने क्रम जारी रहेछ होइन।
आउने क्रम जारी रहेछ।
अनि उनीहरू सायद उनीहरू झुके पनि रे भन्ने सुनेको थिएँ मैले, कतै तपाईँहरूकै टिभीमा पनि मैले सुनेको हो कि तपाईँहरूको हो कि कसको हो उसमा एउटा मैले यसो हेरेको थिएँ,
हजुर हजुर। त्यो आफ्नै भनेर पनि चाहिँ सोचेको भन्ने कुराहरू आइरहेको थियो त्यहाँको चाहिँ
झुक्यो भन्ने जस्तो कुराहरू मैले देखेँ होइन। त्यहाँ अरू पनि त्यहाँ जुन उहाँले भन्ने कुरामा धेरै सत्यता त मैले पाइनँ, तर आफ्नो पछिबाट भने भन्न चाहिँ होइन भने
केही कुराहरू चाहिँ आफ्नो पछाडि आउँछ। त्यहाँ उहाँहरूको कुरा अनुसार चाहिँ त्यहाँ घरहरू चाहिँ जलाउने त्यो गर्ने कुराहरू आएको थियो, त्यस्तो पनि हो?
घरहरू जलाउने त होइन, जुन त्यो बोराहरूको चामलहरू आदि इत्यादि थियो, जुन भाँडाकुँडाहरू थियो, तिनीलाई नष्ट गर्ने कार्य चाहिँ अवश्य भएको हो।
हजुर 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 हजुर। त्यो नष्ट भयो। त्यहाँ चाहिँ कार्यालयहरू बनाएका हुन्थे उनीहरूले, जस्तै चाहिँ तिनी कार्यालयहरू चाहिँ जलाउने।
तर कार्यालय थिएन त्यहाँ, एउटा चाहिँ पार्टी थियो, हेर्नुहोस् पार्टी थियो जुन चाहिँ पौराणिक कालकै पार्टी जस्तो लाग्छ मलाई, अलिकति पौराणिक काल नहुनु, अलिक पुरानै पार्टी भनौँ।
हजुर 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 हजुर
अनि त्यहाँ उनीहरूले बनाएको अस्थायी मेस थियो, अनि एउटा घर थियो, खेतको बिचमा घर थियो, त्यो घरमा चाहिँ उनीहरूले चाहिँ आफ्नो एडमिनिस्ट्रेसनको सामानहरू राखेको थियो।
हजुर हजुर।
त्यो सामान जो चाहिँ हाम्रै ब्यारेकलाई हान्नलाई भनेर जानको लागि तयारी गरेर राखेको सामान, अब हामी उहाँहरूलाई ह्यान्डओभर गरेर जाने त कुरा त भएन, पब्लिक घरमा गरे होइन।
उसो पब्लिकको घरमा चाहिँ त्यस्तो होइन। ए
अब उहाँहरू बसेको घरमा गोलीबारी हान्दाखेरि चाहिँ हो, त्यो पब्लिकको घर चाहिँ मरे पनि होइन, उहाँहरू नै बसिरहनु भएको थियो त्यहाँ होइन।
केही लागेको चाहिँ हो। ए त्यस्तो।
त्यो घरमा चाहिँ अब ताकेर गोली हान्दाखेरि, उहाँहरूले ताकेर गोली हान्दाखेरि एक दुईवटा गोली भित्तामा लाग्यो भने अर्कै कुरा हो, त्यहाँ घर पनि जलेको छैन, म त्यहाँ कुनै घर पनि जलेको छैन।
हजुर हजुर। तर सर्वसाधारण घरहरू आगजनी हुने होइन त्यो, तपाईँहरू गएको बेलाको कुरा।
त्यो मेरो इन्सिडेन्ट कुरा चाहिँ त्यहाँ कुनै घर पनि जलेको छैन, त्यहाँ कुनै भत्किया पनि छैन। हो, केही मृत्यु भयो होला, मृत्यु भयो
मृत्यु त भयो होला। उनीहरू चाहिँ जब तपाईँहरूसँगको त्यो लामो लडाइँ भइसकेपछि उनीहरू आफ्नै बाटो त्यहाँबाट लागे होइन, केही चाहिँ तपाईँहरूको नियन्त्रणमा आयो, त्यहाँ चाहिँ केही मृत्यु पनि भयो होला,
होइन, नियन्त्रणमा होइन। हामीले त्यति बेला गरेको काउन्ट अनुसार चाहिँ हामीले देखेको अनुसार चाहिँ 8 देखि 10 जनासम्मको देख्यो भने भयो होइन, त्यो कलेक्ट गर्न पाइएन।
त्यहाँ लासहरू थियो। हजुर हजुर। कलेक्ट भएन।
हामीसँग पुलिस थियो, पुलिस निष्क्रिय भए बिचराहरू, किनभने हामीले पुलिस लिएर जाने काम के भने मुचुल्का गर्न, फलानु ढिस्कानो गर्न, उहाँहरू धेरै त्यो हतोत्साहित अवस्थामा हुनुभयो, उहाँले त्यो काम गर्नै सक्नु भएन।
हजुर हजुर। ए हजुर हजुर। हुनुभयो। अँ, मुचुल्कै उठाउनु भएन।
अब सायद गर्नुभयो गर्नु थाहा छैन, तपाईँले आफ्नो काम गर्नुभयो, प्रक्रियाहरू पुऱ्याउनु भन्दा पुऱ्याए सर भन्नुभयो, अब वास्तविक मलाई थाहा छैन त्यो है। अब त्यो म पनि एकछिनपछि मेरो खुट्टाको कारणले म पनि हेलिकप्टरबाट रेस्क्यु भएँ, म अर्को पारिपट्टि गएपछि रेस्क्यु भएँ।
ए हेलिकप्टरबाट फर्किनु भयो है?
अनि सबैजना फर्किए होइन, त्यसपछि होइन, त्यसपछि अनि हामी अर्को फौज अलिक टाढा आएको थियो, त्यो फौजसँग गएर मिल्यौँ।
अरू त पैदल नै फर्कियो। पैदल नै फर्कियो। ए अर्को टोली पनि आएको है त्यहाँ, रुकुमको टोली।
ऊ रुकुमबाट आएको थियो। हो, रुकुमबाट हामी त्यो ठाउँमा बिहान 5 बजे भेट हुनु थियो, तर उनीहरूसँग हाम्रो खालि 4 बजेपछि मात्रै भेट भयो।
ए
हामीले लडाइँ सबै तुहाइसकेपछि मात्रै भेट भयो।
तपाईँहरू छिटो जानुभयो, लड्न चाहिँ तपाईँको मात्र पायो, तपाईँको टोली मात्रै।
हो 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 खास उहाँसँग मेरो बेलुका उहाँ त्यति बेला तत्कालीन कमान्डरसँग मेरो सेटमा मिलाप हुँदाखेरि मैले भोलि बिहान हाम्रो चाहिँ भयङ्कर ठुलो चाहिँ इन्काउन्टर हुने सम्भावना छ, हामी त्यहाँ 5:30 बजी पुग्छौँ, नभने ठ्याक्कै पुग्यो भने अलिकति 5:45 बजीतिर पुग्यौँ, त्यहाँ पुग्छौँ, हाम्रो त्यहाँ हुन्छ, त तपाईँहरू पनि त्यही टाइममा ठ्याक्कै त्यहाँ आउनुहोस् है, हाम्रो भयङ्कर ठुलो चाहिँ त्यहाँ अब चाहिँ हात लाग्नेवाला छ यहाँ भनेर मैले जानकारी गराएको थिएँ।
ए हजुर हजुर।
तर उहाँसँग मेरो सम्पर्क 3 बजेपछि मात्रै भयो र भेट चाहिँ 4 बजेपछि मात्रै भेट
अनि त्यहाँ चाहिँ तपाईँहरूको पक्षको केही एकजना त भन्नुभयो होइन, अरू पनि भयो क्षति?
भयो। एकजना भाइ त्यो डेथ भए होइन, अनि एकजना भाइ चाहिँ अपाहिज छन् अहिलेसम्म पनि मैले सुनेको छु होइन। उहाँको चाहिँ अपाङ्ग हुनु एउटा उसमा गोली लागेको थियो पेटतिर, अनि त्यो भाइ चाहिँ अहिलेसम्म पनि आर्मी हस्पिटलमा हुनुहुन्छ, उपचार हुनुहुन्छ, अपाहिज हुनुहुन्छ भन्ने सुने, त्यति हो।
उहाँ चाहिँ अपाङ्ग हुनुभयो घाइते भएपछि। हजुर, उपचार अर्थै हुनुहुन्छ।
अरू हाम्रोपट्टि केही भएन।
ए, त्यही मात्रै भएको हो। यहाँको चाहिँ पहिलो अनुभूति भनौँ न, ब्याटलमा गएको पहिलोचोटि
पहिलो मेरो त्यसले मलाई के सिकायो भने अब केही चिज गर्नुपर्छ, अब मसँग केही ज्ञान छ भने त्यो ज्ञान चाहिँ मैले मेरो सिपाहीलाई सेयर गर्नुपर्छ र तिनीहरूलाई म जस्तै बनाउनुपर्छ, म जस्तै मैले जे जान्छु त्यो उनीहरूले पनि जान्नुपर्छ भन्ने किसिमको मलाई अनुभव हो। त्यही अनि म जहाँ गए पनि तालिममै जोड गर्थेँ मैले।
रोल्पाको त्यही नै यो यहाँको चाहिँ रोल्पामा भएको चाहिँ एउटा अपरेसन।
अनि त्यो मात्रै होइन, त्यसपछि म धेरै ठाउँमा गएँ होइन। तर लकिली के भने म अब यो घमण्ड गर्ने कुरा होइन यो चिजमा होइन, अब भगवान्ले साथ दिएको पनि हुनसक्छ अथवा चाहिँ अब त्यो मेरो लकको कुरा हो अथवा के को।
हजुर,
मैले जाँदा म बाहिर निस्किँदाखेरि केही न केही हामीले चाहिँ भित्र लिएर आउँथ्यौँ भने त कसरी
त्यहाँ जीवित रूपमा चाहिँ फेला पार्नुभयो कि पार्नु भएन? तपाईँहरूले पक्राउ गर्नुभयो त्यति बेला?
पऱ्यो हामीले परेको मलाई जहाँसम्म थाहा छ मैले लिएर आएकोहरू जेल परेँ, जेलबाट घरमा गएँ।
उहाँहरू चाहिँ पक्राउ गरिसकेपछि मार्ने त्यस्तो त भएन,
मेरोमा एउटा पनि त्यो घटना छैन।
कहीँ पनि भएन है त्यस्तो। रोल्पामा हुँदाखेरि त्यो भयो, त्यसपछि
यो चाहिँ पछि पछि घटनामा त मैले त इन्डियाको त्यो बोर्डरसम्म पुर्याएर ल भाइ गरेर खा, यो काम नगर पठाए पनि छ।
भनेर पठाइदिनु भयो पनि भयो, इन्डिया पुऱ्याएर, बोर्डरमा पुऱ्याएर।
किनभने मैले उसको खल्तीमा एउटा चिठी फेला पारेँ सर्च गर्दाखेरि, अनि ऊ पेस्तोल लिएर त्यति बेला नेपालको बस पार्कनिर चाहिँ एउटा घटना भएको थियो, प्रहरीलाई मारेको थियो माओइस्टहरूले।
हजुर, ए
हामी अपरेसन बैजापुर भन्ने ठाउँमा हामी चाहिँ मेरो केटाहरू स्पेसल फोर्सेस केटाहरू र काठमाडौँबाट आएको सशस्त्र थियो एउटा।
हजुर, ए हजुर हजुर,
त्यति बेला खैरी खोलामा सशस्त्रको भयङ्कर ठुलो घटनाहरू भएको थियो होइन।
खैरी खोला भिडन्त। हजुर
त्यसपछि खैरी खोला सशस्त्रको चाहिँ कमान्डो टोली हो, यिनीहरूले बदला लिन्छ भन्ने हिसाबले काठमाडौँबाट सशस्त्र पठायो। तर पछाडि पछाडि हामी हिँड्नु भन्ने आदेश आएको थियो कि हामीलाई चाहिँ उनीहरूलाई अगाडि आएर अपरेसन गराउनु, पछि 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 हिँड्नु भन्ने आदेश दिएको थियो।
हजुर हजुर हजुर
तर अब हामी अगाडि अगाडि हिँड्यौँ होइन, सँगसँगै हिँड्यौँ।
हजुर हजुर
तर हाम्रो आग होइन कि हिँडिरहेको बेलामा उनीहरूको आगमा एउटा मान्छे फेला पऱ्यो जो चाहिँ पिस्तोल भिडेर साइकल चलाउँदै आइरहेको रहेछ।
हजुर।
अनि उनीहरूले चाहिँ धेरै फायर गरे उनलाई भाग्न खोज्दाखेरि, अनि त्यो चाहिँ भाग्दै भाग्दै हाम्रो आगमा आइपुगे, हामी हिँडिरहेको आग उसमा होइन। अनि हामीले समात्यौँ, हामीले समातेपछि कहाँ अनि त्यो हतियार उसको हामीले डिसार्म गऱ्यौँ, यताउति गऱ्यौँ। अनि उसलाई हामीले सर्च गर्दाखेरि श्रीमतीले लेखेको चिठी देखेँ। अनि के हो भाइ यो थाहा छ के हो थाहा छ, अनि किन त यस्तो अरे होइन, अब त यहाँ लागिहाल्यो, अब यहाँबाट निस्क्यो भने मारिहाल्छ भने जस्तो कुरा आयो। मगर केटो हो त्यो है।
ए चिठी रहेछ श्रीमतीको घरबाट पठाएको।
अनि मैले ल के गर्छौ त ल भन्नु, हामीलाई सहयोग गर्छौ भने गर्छु भन्यो। अनि त्यसपछि करिब करिब 7 ट्र्याक्टर जति त्यो बैजापुरको जङ्गलमा लुकाएर राखेको एक्सप्लोसिभहरू हामीले त्यहाँ रिकभर गऱ्यौँ।
ए, उसले चाहिँ सूचना दियो।
होइन, त्यो अब त्यो एक्सप्लोसिभहरू त भोलि त प्रयोग हुने त बाटोमा हो, सर्वसाधारण पर्छन्, आर्मी पर्लान्, पुलिस पर्लान्, जो पर्छन्। खैरी खोलामा दुईवटा घटना भयो होइन, त्यही बाटोमा कतिवटा घटना भयो एम्बुसको होइन, त्यो रोक्न सकियो।
हजुर हजुर,
त्यो 7 ट्र्याक्टर एक्सप्लोसिभ हामीले जफत गऱ्यौँ होइन।
त्यो विस्फोटक पदार्थ हो। ए, 7 ट्र्याक्टर रहेछ,
होइन, हामीले 7वटा ट्र्याक्टरमा लोड गऱ्यौँ भने 7 ट्र्याक्टर भने अब त्यसको परिणाम त हामीले जोख्न पाएनौँ त्यो जङ्गलमा होइन।
जोख्न पाइएन, तर चाहिँ धेरै नै थियो भनौँ।
7 ट्र्याक्टर 7वटा ट्र्याक्टरमा लोड गरे हो त्यो।
हजुर, धेरै परिणाममै भनौँ, ठुलो परिणाम नै।
पछि हेलिकप्टर मगाएर पठाएको होइन। अनि त्यो भाइलाई चाहिँ मैले अब पछि माया लाग्यो, दया लाग्यो, अब बुझाउन पनि उ लाग्यो। अनि अलिक दिन सल्यानसम्म त्यो भाइलाई लिएर अपरेसनमा गयौँ।
हजुर,
अनि त्यो फर्काएर ल्याएपछि मैले 2-4 दिनपछि रुपैडिया बोर्डरमा लिएर गएर ल भाइ इन्डियामा गएर गरी खाऊ भाइ भनेर पठाएको।
गरी खायो भने
अब त्यसपछि भेट भएको छैन हाम्रो।
त्यस्तो पनि घटना हुन्थ्यो है त्यति बेला।
त्यस कारणले मलाई कुनै पनि ठाउँमा मसँग जम्का भेट भएका त्यति बेलाको विद्रोहीहरूलाई मैले चाहिँ आफ्नो सम्बन्धित उसमा चाहिँ बुझाएको छु, त्यो कुनै उसमा शङ्कै छैन।
नियन्त्रणपछि त्यस्तो भएन। ए, त्यति बेला। अनि रोल्पापछि यहाँ चाहिँ कहाँ पुग्नुभयो?
रोल्पापछि मेरो भैरवनाथमा पोस्टिङ भयो। भैरवनाथ जहाँ चाहिँ प्यारा महाराजगञ्ज भन्छ नि, महाराजगञ्जमा भैरवनाथ गढ भन्ने नाम सुन्नुभयो होला होइन, त्यहाँ मेरो पोस्टिङ भयो।
महाराजगञ्जमा हजुर, एकदमै।
त्यसपछि त्यति बेला फेरि केही समयको लागि पनि भयो, युद्ध विराम पनि भयो।
हजुर हजुर हजुर।
अनि त्यहीँ बस्दा बस्दै हाम्रो किरण जज साहबलाई र अर्को एउटा जज साहबलाई उनीहरूले बाटोमा घरमा एउटालाई घरमा एउटा बाटोमा गोली हाने युद्ध भङ्ग पनि विराम भङ्ग पनि गरे।
ए, बिचमै हत्या भयो।
त्यसपछि फेरि म भैरवनाथ गणको टोली लिएर मध्यपश्चिममा आएँ।
मध्यपश्चिममा, विशेष गरी नेपालगञ्जमा सायद होइन?
मध्यपश्चिममा नेपालमा बसेर फेरि मेरो त्यो जुम्ला, रारा, त्यसपछि लाएर रोल्पाको दुईवटा अरू होलेरी यतातिर माथि अरू दाङमा विभिन्न अपरेसनमा गएको थिएँ।
हजुर हजुर
त्यसपछि मेरो एउटा तालिममा सेलेक्टमै तालिम गर्न गएको थिएँ। त्यसपछि म चाहिँ अजय दल गुल्मामा चाहिँ गुल्मपति भएर आएँ।
हजुर, सोह्र आउनुभयो।
हो।
हजुर,
अनि तपाईँ इच्छुक भएको जुन घटनाको बारेमा बुझ्न खोजेको त्यो गणेशपुर चाहिँ त्यही अजय दलको गुल्मपति भएको बेलामा चाहिँ भएको हो त्यो।
बर्दियाको गणेशपुर यहाँकै कमान्डमा भएको थियो।
हो,
यहाँ चाहिँ प्रत्यक्ष फिल्डमै जानुभएको थियो कि यहाँ चाहिँ ब्यारेकमै बस्नु भएको थियो?
होइन, म प्रत्यक्ष फिल्डमा थिएँ। म अजय दलमा गुल्मपति भएर आएको मितिदेखि अन्तसम्ममा सिर्फ पहिलोचोटि जब म जाने बित्तिकै एकचोटि बाहिर निस्किनुपर्ने भएको थियो, यो यतातिर यो पुरी चिसापानीको इलाकातिर बुझ्दैन होइन, त्यति बेला मात्रै एउटा अरू अफसरको उसमा कमान्डमा पठाएको थिएँ मैले।
त्यतातिर केही भएन त्यस्तो? ए हजुर हजुर,
त्यसपछि मैले 17 महिनाको अवधिमा कहिले पनि मेरो फौज म बिना कहीँ पनि गएन।
ए सँगसँगै।
सधैँ म हिँडेँ, म सधैँ हिँडेँ।
खास चाहिँ यहाँहरूको चाहिँ योजना के थियो त्यो चाहिँ गणेशपुरमा जानु बेलाको?
होइन, गणेशपुरमा योजना नै खास लड्ने योजना थिएन, लडाइँ पर्ने सम्भावनाको योजना थिएन।
थिएन है
तर हाम्रो चाहिँ योजना चाहिँ के थियो भने केही समय अगाडि त्यो डिभिजनल हेडक्वार्टरको बिहानको मर्निङ ब्रिफिङमा मैले के सुनेको थिएँ भने त्यसलाई के ठाउँ भन्छ अरे, के अरे बर्दियाको त्यो होइन न त्यो सदरमुकामलाई के अरे गुलेरिया, गुलेरियामा चाहिँ एकजना चाहिँ विद्रोहीको चाहिँ कमान्डरलाई चाहिँ समातेको छ आर्मीले, पक्राउ परेको छ, ऊ चाहिँ रेकी गर्न आएको रहेछ भन्ने कुरा मैले कता सुनेको थिएँ कि त्यही सुनेको थिएँ।
गणेशपुर गुलेरिया। हजुर, ए हजुर हजुर
अनि 81 उहाँ मलाई चाहिँ एक दिन पृथ्वीनापति र त्यति बेलाको तत्कालीन अपरेसन अफसरले त्यो बिहान मर्निङ ब्रिफिङमा ल तिमीहरूले चाहिँ फौज लिएर ठाकुरद्वारा जानु पऱ्यो, अनि जाने तरिका चाहिँ नेपालगञ्जबाट गुलेरियासम्म एक दिन हिँड्ने, अनि गुलेरियाबाट ठाकुरद्वारासम्म भोलिपल्ट हिँड्ने, अनि त्यहाँ जम्मा हुने, काठमाडौँबाट आउने फौजहरू पनि आउँछ, तिमीहरू पनि हुन्छौ, अनि त्यहाँ ब्रिफिङ हुन्छ, त्यो प्लानिङ हुन्छ, अनि ब्रिफिङ हुन्छ, त्यसपछि अनि तिमीले गुलेरिया इलाकालाई चाहिँ बर्दिया इलाकालाई चाहिँ क्लियर गर्ने, उता चुरेसम्म, माथि चुरेसम्म क्लियर गर्ने।
हजुर हजुर
अनि पहिलो फेजमा चाहिँ हामी के गर्दै थियौँ भने मेरो कमान्डमा मेरो अजय दल गुल्म नयाँ गोरख भन्ने माथि त्यति बेला रोल्पामा थियो, उसको एउटा गुल्म र केही समय चाहिँ त्यहाँ कोहलपुरमा बसेर अनि आफ्नो युनिट फर्किन लागेका रणशेर भने चाहिँ ठाकुरद्वारामा पल्टन भएको, तर यहाँ त कोहलपुरमा उनीहरू तैनात थिए सानो, त्यो टोली 20-25 जनालाई उनीहरूको आफ्नो युनिट पुऱ्याउने के, उनीहरू चाहिँ अपरेसनको पार्ट होइन कि उनीहरूको त्यहाँ ड्युटी सकेको अनि सम्बन्धित पुऱ्याउने, त्यो जिम्मा मलाई दिएको थियो।
हजुर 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 हजुर, आफ्नो सम्बन्धित ठाउँमा पुर्याउने। हजुर हजुर
अनि त्यो दिन चाहिँ मैले उनीहरूलाई गुलेरिया पुऱ्याउनु थियो, भोलिपल्ट ठाकुरद्वारा पुऱ्याउनु थियो, अपरेसन होइन खालि त्यहाँ पुग्ने मात्रै थियो।
हजुर,
अनि
उसो भए अपरेसन लडाइँ पर्ने कुनै सम्भावना त दिमागमा थिएन, मुठभेड हुनसक्छ भन्ने पनि थिएन, सानोतिनो हुनसक्छ भन्ने थियो होला, सानोतिनो हुनसक्छ भन्ने थियो भए पनि।
त्यो सम्भावना हाम्रो दिमागमा थिएन, सम्भावना भए त्यसरी हामी जान्थेनौँ। अब बाहिर निस्किएपछि मुठभेड हुनसक्छ होइन। तर मेरो दिमागमा चाहिँ मैले के भने जब त्यहाँ कमान्डर समातिएको छ, कमान्डरबाट के भएको छ भने निकट भविष्यमै बर्दियामा चाहिँ अट्याक गर्छ भन्ने खुलेको छ भने त्यही बाटो हामी चाहिँ खुइ खुइ हिँडेर त भएन, तयारी त तयारी साथ जानु पर्यो।
हजुर, कुनै कुनै हुँदैछ भन्ने कुरा। हजुर, भएन, सोचाइ त हुनु पर्यो एउटा।
मेरो दिमागमा चाहिँ त्यो थियो। नभने राति 10 बजे फोन आयो मलाई, कहाँबाट आयो, गुलेरियाको त्यति बेला तत्कालीन गुल्मपतिले फोन गर्यो मलाई।
हजुर
उसले के भन्यो भने सर त 3 महिनादेखि त्यहाँ रुख ढालेर राखेको छ गणेश्वर भन्ने ठाउँमा, अब त्यो हामीले झिक्न सकेका छैनौँ सर, हजुर आउन लारेछ, म पनि यहाँबाट फौज पठाउँछु है त्यो क्लियर गर्न भनेर मलाई राति 10 बजे फोन गर्यो।
हजुर,
अनि त्यति बेला मलाई के थाहा भयो भने गणेशपुर भन्ने ठाउँमा चाहिँ रुख ढालेको रहेछ है त्यो भनेर थाहा भयो। मैले पनि त्यसो जन्मेर मेरो दिमागमा के आयो भने त्यो रुख ढाल्नुको अर्थ त नेपालगञ्जबाट जाने फौजलाई छेकेको हो।
छेकेको
अस्ति भर्खर खबर आएछ गुलेरिया सदरमुकाम चाहिँ बर्दिया सदरमुकामलाई चाहिँ अट्याक गर्ने त्यो छेकेको हो भने त तिनीहरू त त्यहीँ वरिपरि छ होइन।
उसो योजना छ भन्ने भयो।
त्यो मैले त्यो अब आफ्नो नर्मल उसबाट सोचेँ नि, मेरो मिलिट्री अब उसको नलेजबाट मैले त्यो इन्डिकेटर पाएँ अब मैले कि त्यो त अवश्य छ, अब हामी त्यही बाटो त्यो खालि त्यो लखरलखर हिँडेर जानु त हुँदैन।
केही न केही छ भन्ने भयो।
अनि मैले उहाँ पृथनापतिलाई के भने ल ठिक छ, त्यसै हाम्रो यो मेन प्याक हुन्छ नि हाम्रो एडमिनिस्ट्रेसनको सामानहरू बोक्ने प्याक, बल पछाडिको झोला, ठुलो झोला बोक्छ नि हामी आर्मीहरूले, ल यो झोला चाहिँ हेलिकप्टरमा पुऱ्याइदिनुपर्छ, हामी गोली र बन्दुक माथि लिएर जान्छु भनेर मैले भने, सर्त राखेँ भनौँ न।
हजुर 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 हजुर, हेलिकप्टरबाटै जाने भयो होला,
अनि उनीहरूले मान्यो, होइन न झोला हेलिकप्टरबाट जाने हो, मान्छे चाहिँ सडकबाट जाने हो।
मान्छे तलबाट जाने।
अनि ल ठिक छ भने चाहिँ
उसो भए यहाँले झोला लानु परेन उसो भए त्यहाँबाट
ठुलो झोला लागेको थियो, हामी नेपालगञ्जमै छोडेका थियौँ।
त्यहीँ छोड्नुभयो।
हामी सुत्ने लाउने लुगाहरू चाहिँ नेपालगञ्ज छोडेको थियौँ।
ए उसो अलि हल्कै भएर जानुभएको थियो।
त्यो मेरो दिमागमा आएर मैले शर्त राखेँ उहाँलाई, अब आखिरमा भोलि आएर त्यही इलाकामा अपरेसन गर्नु छ, आज चाहिँ त्यही इलाकामा खरखर हिँड्दाखेरि के अब उसले पनि पर्सीलाई कुर्छ र कुर्दैन, ऊ त्यहाँ छ भने त है होइन, ऊ छ भने त हामीले त्यही दिन अट्याक गर्छ होला, अब क्या भाग्छ होला।
हजुर, त्यहाँबाट हिँडिसक्छ। हजुर
हो, त्यो एउटा पुलिस डिसिजन थियो। कसको पुलिस डिसिजन थियो भने जसले हामीलाई काममा राख्थ्यो तिनीहरूको पुलिस डिसिजन थियो है।
हजुर ए हजुर
तर त्यसमा चाहिँ हामीले चाहिँ त्यो राम्रोसँग मैले चाहिँ ट्याकल गरेँ भने त्यसलाई मैले उहाँहरूलाई हामी तयारी हिसाबले जानुपर्छ भन्ने हिसाबले मैले त्यो राखेँ। मैले त्यसरी लिएर गएँ फौजलाई। अनि लिएर जाने भएपछि अब फेरि लास्ट आवरमा के चेन्ज भयो भने नेपालगञ्जबाट खजुरासम्म चाहिँ मोटरले ड्रप गरिदिने भन्ने भयो। बाटो क्लियर गराउने, अरू पल्टन पठाएर अनि खजुरासम्म तिमीहरू मोटरमा जाऊ, अलिक धेरै थाक्छ भने होला फेरि भोलि बिहानसम्म उनीहरूलाई मोटरमा जाऊ त्यसो भने।
हजुर
अनि खजुरामा पुग्दाखेरि म अझै त पहिला चाहिँ हामी अजय दल चढेर गाडीमा आयौँ होइन, अजय दलको 3टा प्लटुन सहितको मेरो कम्पनी कमान्ड, कम्पनी हेडक्वार्टर।
हजुर।
अनि आएपछि ठ्याक्क खजुरा छिर्ने बेलामा त्यहाँ पुल भत्काइरहेको थियो कि अब झन् मलाई कन्फर्म के हो भने अब त्यो मोटर चल्ने पुल हो त्यो, धेरै होइन तर टेम्पोररी पनि होइन कि त्यो फलामको पुल थियो कि त्यहाँ पहिला
पुल चाहिँ पक्की पुल हो? ए कसरी भत्काएर रहेछ त्यो चाहिँ?
डेमोलिस गराएको रहेछ नि बन होइन, पुरै भत्काएको रहेछ, सानो हो धेरै ठुलो होइन।
ए बममै विस्फोट भएको। हजुर,
त्यसपछि झन् मलाई कन्फर्म के भयो भने अब यिनीहरू त यो एरियामा छ, अब हामीले चाहिँ केही न केही चाहिँ सोच्नै पर्छ, त्यसै हावामा हिँड्नु हुँदैन भनेपछि।
नजिकै छन्।
अनि मलाई चाहिँ मैले सधैँ एउटा के च्यालेन्ज रूपमा लिन्थेँ भने म आफ्नो सिपाहीलाई कहिल्यै पनि एम्बुसमा पर्नु दिन्न भन्ने म चाहिँ मेरो मनमा त्यो थियो कि त्यो नभन्दै मैले जिन्दगीभर कहिले पनि एम्बुस परेन होइन, हजारचोटि निस्क्यो होला ब्यारेकबाट बाहिर होइन, तर कहिले पनि एम्बुसमा पर्नु परेन।
हजुर हजुर। एम्बुसमा पर्नु भएन। एम्बुसमा कहिले पनि
लक्किली अब त्यो भयो मेरो लागि त्यो होइन, त्यो पुरा भयो मेरो होइन।
एउटा चान्स चाहिँ भनौँ न।
अनि त्यो सोच राखेपछि मैले त्यो ल अब यो खजुरा पहिला क्लियर गरौँ भनेर खजुरै क्लियर गरेँ मैले पुरै, केही इन्फर्मेसन आइहाल्छ है अगाडिको भनेर।
हजुर
खजुरा क्लियर गर्दा केही पनि पाएन। खजुराको बाहिर निस्केपछि पश्चिमपट्टिको भागमा खेत इलाका आउँछ, सडकबाट पनि गाउँबाट त्यो बजारबाट।
हजुर।
त्यहाँ आएपछि त्यो हामी बसिरहेको थियौँ अनि फेरि मलाई त्यहाँ बसिराख्नु चित्त बुझेन। अब यहाँ बसिरहनु ठिक छैन, हाम्रो त्यहाँ कन्सन्ट्रेसन देख्छ, अनि अगाडि त खबर पुगिहाल्छ, अब त अगाडि त छ भन्ने हिसाबले पनि जानुपर्ने अवस्थाहरू आइरहेको छ, त्यहाँ पुल भत्किएको छ, त्यहाँ रुख ढालेको छ होइन, त्यो पहिला त्यो कमान्डर समातेर त्यो इन्फर्मेसन आएको छ।
ओहो हजुर।
त्यसपछि मैले के भने त्यहाँ अगाडि यसो हेरेँ म्यापमा गिर्जा भन्ने गाउँ रहेछ, गिर्जा गिजारा हो कि गिर्जा यस्तो समथिङ है, अब त्यो अलि नाम अलि अप्ठ्यारो छ है, गिजारै हो जस्तो लाग्छ मलाई।
एउटा गाउँ चाहिँ। हजुर हजुर
त्यहाँनिर ऊ रहेछ, मिल रहेछ, उखुको मिल होइन, म्यापमा त्यो देखिन्छ हाम्रो मिलिट्री म्यापमा होइन।
हजुर
त्यो त अबान्डन हो, त्यो त्यो अलि नचल्ने छोडेर हिँडिसकेको।
हजुर।
त्यहाँ उनीहरू केही सेल्टर हुनसक्छ है यो, किनभने यो बजारमा यिनीहरूले एकदमै पहिलेदेखि त्यहाँ बजारमा तिनीहरूको एक्टिभिटी थियो कि हाम्रो इन्फर्मेसन थियो।
गतिविधि भइरहेको। हजुर,
अनि त्यो गएको त्यहाँ केही पनि थिएन, त्यहाँ बस्यो। त्यसपछि फेरि हाम्रो फौजहरू आयो, मसँग जम्मा भयो। अनि म फेरि अब तिमीहरू अलिकति बिस्तारै आऊ, म चाहिँ अलिकति अगाडि जान्छु भनेर म चाहिँ पहाडीपुरमा गएर रेड गरेँ। त्यहाँ सर्च गरेँ।
सर्च गर्नु।
अनि पहाडीपुर गएर सरी म करेक्सन है, यहाँनिर हिजोपछि चाहिँ मलाई त्यहाँनिर पृतना हेडक्वार्टरबाट मलाई अपरेटरले के भन्यो भने अगाडि त्यो एउटा मानपुर कि को एउटा खोला छ त्यहाँ है, त्यो रानीपुर भन्छ त्यो त्यसलाई, त्यो त्यतातिर चाहिँ 15-16जना चाहिँ हतियारधारीहरू देखिरहेछ अरे भनेर खबर गरिदिनु सर भनेर, हजुरलाई खबर गरिदिनु भनेर मलाई यहाँको ड्युटी अफसरले भन्यो भनेर भन्यो।
ए
अनि मैले तेरो ड्युटी अफसरलाई नि भन् न, तँलाई किन भन्न लागेको भने यसरी
इन्टेलिजेन्सबाटै खबर आयो त्यो चाहिँ। हजुर
1600जनाको हर्कत छ, त्यो नजिकैको एउटा खोला छ कि त्यहाँ।
हजुर हजुर
त्यसपछि मैले त्यो भाइहरूलाई चाहिँ ल तिमीहरू यहाँ रेस्ट गर, के अरे चिया सिया खाऊ, हामी भर्खर खाइसकेको थियौँ त्यो क्लियर गरेर, अनि त्यहाँ आऊ है भनेर म चाहिँ अगाडि त्यो रानीपुरमा गएँ। मेरो त्यही प्लटुन लिएर एउटा हामीसँग दुईजना मात्रै अफसर थियो मेरो अजय दुलमा त्यति बेला।
हजुर
अनि त्यो दुईजनाको चाहिँ नम्बर 1 प्लटुन र नम्बर 2 प्लटुन तिनीहरूले कमान्ड गरेको थियो। अनि मसँग भएको प्लटुन चाहिँ सुब्दारले कमान्ड गरेको थियो होइन।
हजुर।
त्यो सुब्दार साहबको प्लटुन लिएर चाहिँ म चाहिँ अगाडि उसमा गएँ, के अरे यो रानीपुर भन्ने इलाका जङ्गल थियो, त्यो खोला पारी वारी त्यो एरिया क्लियर गरेँ, त्यहाँ केही पनि छैन, फेला परेन।
भेट्यो।
अनि त्यसपछि त्यहाँ बसेर अब हामीले त्यहाँ 11 11:30 बजिसकेको थियो। अनि त्यसपछि हामीले लन्च प्याक हाम्रो लिएर गएको थियौँ, त्यो लन्च प्याक खायौँ हामीले।
हजुर।
अनि पछाडि टोली पनि त्यहाँ आइपुग्यो। अनि अब आफूले त खायो, अब तिमीहरू पनि खाऊ, म अगाडिको गाउँ क्लियर गर्न जान्छु भने त्यो पहाडीपुर भन्ने त्यहाँ म्यापमा हेरेँ, पहाडीपुरमा म क्लियर गर्न गएँ। अब पहाडीपुर क्लियर गरिसकेपछि उनीहरूलाई के छ अवस्था अरे पछाडि साथीभाइहरूलाई सोद्धाखेरि चाहिँ उनीहरू चाहिँ खाना सकिरहेको छ भन्नु आएको थियो। त्यसै त्यो पहाडीपुरमा पुगेपछि चाहिँ मलाई उताबाट आएको टोलीले सेटमा बोलाउन सुरु गर्यो, जो चाहिँ रुख क्लियर गर्न आएको थिएँ नि, मैले भने नि हिजो त्यो गुलेबाट आएको मेरो
हजुर, उता गुलरियाबाट आएको। हजुर, उता गुलरियाबाट पनि कति ठुलै फौज आएको थियो त्यति बेला?
ठुलो त्यहाँ ठुलै त होइन, पुलिस र आर्मी गरेर आएको रहेछ होइन।
हजुर,
उनीहरू 70-80 जना जस्तो छ जस्तो लाग्छ मलाई है।
तपाईँहरूको त त्योभन्दा धेरै ठुलो थियो।
हाम्रो त ठुलो भइसक्यो नि।
लगभग कतिवटा चाहिँ कम्पनी?
हाम्रो मेरो एउटा कम्पनी भइहाल्यो, कम्पनीको हाम्रो चाहिँ 120 जना थियो।
हजुर हजुर
हामी अजय दलको चाहिँ हामी 120 जनाभन्दा बढी लिएर हिँड्थेनौँ होइन।
हजुर हजुर।
3टा प्लटुन अनि एउटा चाहिँ कम्पनी हेडक्वार्टर हुन्थ्यो होइन।
टोटल जम्मा कति थियो हजुरहरूको त्यताको?
अब मेरो त्यही त, मेरो चाहिँ हाम्रो चाहिँ 120 जना थियौँ है।
हजुर
उता नयाँ गोरखको 130-35 जना थियो होला।
हजुर हजुर
अनि जुन हामीसँग त्यो अड्डा सरेर जाने जुन थियो 30 जना त्यो थियो होइन,
हजुर हजुर गरेर लगभग 250को हाराहारीमा होइन?
250 होइन हो।
उता चाहिँ 80 जना उताको आयो
तर त्यो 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 टोली चाहिँ मेन कलम मेन बडी हुनु जुन ठुलो फोर्स चाहिँ मभन्दा पछाडि हिँडिरहेको थियो, म चाहिँ त्यो एउटा प्लटुन लिएर अगाडि हिँडिरहेको थिएँ कि। अब यसको अर्थ पछि तपाईँलाई म भनौँ अगाडि अलि अगाडि गएपछि होइन।
अगाडि चाहिँ। हजुर हजुर
अनि त्यसै त्यो पहाडीपुर पनि क्लियर भयो, उहाँ उताबाट कन्ट्याक्ट भयो मलाई। अनि त कहाँ कहाँ छ भने त्यहाँ क्याप्टेन साहब आउनुभएको रहेछ, क्याप्टेन साहबले सोध्यो। अनि त्यसपछि म चाहिँ यो ठाउँमा छु भने उहाँले किन होइन अब सब क्लियर गरिदिन्छौँ हामीले यो ठाउँ के अरे यो गणेशपुरमा भएको रुखसुख पनि क्लियर गरिसक्यो, अब सडक पनि क्लियर भइसक्यो, अब हामी नजिकै छ, हजुरहरूले चिन्ता लिनु पर्दैन, ट्याक्टिकल्ली आउनु पर्दैन, अब चाहिँ सिधै आए हुन्छ
हजुर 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 भन्नुभयो उताको टोलीले।
भने।
हजुर हजुर
अब उसले भनिरहेको थियो, म चाहिँ अब आफ्नो तरिकाले सुनिरहेको थिएँ। मैले पछाडि साथीहरूलाई सोधेँ, उनीहरू चाहिँ खाना खाइसकेको रहेछ। अनि मैले के भने त्यसमै ल तिमीहरू अब पहाडीपुर आऊ, हामीले खाना खाइसक्यौँ, ए खाना खाइसकेपछि म चाहिँ अगाडि त्यो कालिका भन्ने ठाउँको रोड हेड उताबाट आउने नेपालगञ्जबाट आउने बाटो मा चाहिँ निस्किन्छु भनेर भने।
हजुर हजुर
अनि त्यहीँ भेटौँला भनेर भने। अनि कालिका पुगेँ, कालिका पुगेपछि पनि सडकहरू ठिक थियो, त्यो बजार त्यो कालिका बजार भन्ने छ त्यहाँ अलिअलि क्लियर गऱ्यौँ। अनि त्यसपछि मैले उताबाट सेटबाट घरिघरि कहाँ पुग्यो कहाँ पुग्यो सोधिरहिरहेको थियो होइन। अब सब क्लियर छ, अब सुई सुई आयो हुन्छ, बाटोमा कति क्लियर गर्नु पर्दैन भनेर भन्ने किसिमको उसको मनसा आएको थियो त्यति बेला। अनि मैले मेरो टोइसीलाई के भने भने ल ठिक छ, तिमी र नयाँ गोरख यो पहाडीपुर भएर कालिकामा निस्किनु, अब हामी चाहिँ सडकभन्दा भित्रबाट हिँड्नु, दक्षिणबाट हिँड्न आएको थियौँ कि त्यहाँ गाउँहरूलाई क्लियर गरिदिनु, अब सडकमै आऊ, अनि अब चाहिँ हामी सडकबाट गणेशपुर चाहिँ हिट गर्ने भन्ने हिसाबले चाहिँ भने उसलाई।
हजुर
अनि त्यही अनुसारको हाम्रो प्लान हो। अनि म चाहिँ कालिकाबाट पनि अगाडि बढेँ। र त्यसपछि चाहिँ अलिकति हामी अलिक रिल्याक्स भएर हिँड्यौँ, किनभने उसले सबै क्लियर गरिसकेको छ भनेको छ।
हजुर।
अनि मलाई अहिलेसम्म याद आउँछ त्यहाँ स्कुलको बच्चाहरू हिँडिरहेको थियो, मसँगै हिँडिरहेको थियो।
उसो भए उहाँ विद्रोहीहरूको कुरा पनि त्यही थियो चाहिँ, थोरै मात्रै चाहिँ देखाएर रणनीति त्यो थियो भन्ने थियो जुन कुरा तपाईँहरू अगाडि लिएकोलाई मात्रै उनीहरूले देखे भनौँ, तर उनीहरूले देखेको तपाईँहरूले मात्रै देखे उनीहरूले।
होइन त्यो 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 गलत हो। त्यो लडाइँको सुरुवातको धक्का चाहिँ उहाँहरूले हामीसँग पाउनु भएको होइन। अब त्यसपछि लाएर त्यहाँबाट म गएर त्यो त्यहाँ 3:45 जस्तो 3को 3:30 यस्तो कतिमा म गणेशपुर पुगेँ जस्तो लाग्छ मलाई, 3:45 यस्तो कतै अलिक बिर्सिनु लाग्छ, अब त्यो हेर्नुपर्छ, कागजमा लेखेको हामीले राखेको छ त्यो चाहिँ हेर्नुपर्छ।
हजुर हजुर ओहो हजुर
अनि बच्चाहरू स्कुलबाट निस्किने बेला भने त्यो 4को हिसाब भनौँ, हाराहारी 4को हारी 5 थिएन 4।
4 बजेको हाराहारीमा।
अनि त्यो बच्चाहरूसँग गफ गरेर पनि एकछिन गफ गरेर मैले सडकमा अनि कहाँबाट कहाँ छौ कहाँ पढ्छौ भनेर सोधेको थिएँ। अनि जब म त्यहाँ पुगेँ मैले यसो हेरेँ त्यो जुन गणेशपुर भन्ने सानो बस्ती रहेछ होइन।
हजुर
अनि ठ्याक्क त्यो रुख जहाँनिर उनीहरूले क्लियर गरेको थियो त्यहाँनिर त्यो उताबाट आएको फौजहरू अलिक बेतरतिब तरिकाले बसिरहेको थियो कि बेतरतिब भने त जुन एउटा ट्याक्टिकल रूपमा बसेको थिएन उनीहरू, आनन्दले उनीहरू भन्दा उनीहरू रिल्याक्स भइसक्यो किनभने उनीहरू त सबै क्लियर भइरहेको छ।
आनन्द लिनु भनौँ, केही छैन भन्ने भयो।
अनि मैले चाहिँ यसो हेरेँ ठ्याक्क म त्यहाँ पुलिस चौकी रहेछ यतातिर, त्यो पुलिस चौकी अब पुलिस नबसेको त्यो छोडेर गएको।
हजुर पुलिसले छोडेको। हजुर
यसो हेरेको तिनीहरूको फोर्टिफिकेसन रहेछ कि साधारण क्रल ट्रेन्चहरू अलिकति कभर लिन सक्ने केही पऱ्यो भने।
हजुर हजुर
अनि मैले अझै दलको मसँग भएको प्लटुनलाई यहीँ कभर लियो भनेर भने।
आउँदैछ भने त थाहा छैन,
थाहा छैन, मलाई पनि थाहा छैन को अब त्यहाँको सिचुएसन कसरी डेभलप भइरहेको छ मलाई पनि थाहा छैन।
के हो भन्ने थाहा छैन।
त्यहाँ पछि मैले उसलाई सेट अब हामी र त्यो उनीहरू बसेको र हाम्रो बिचमा करिब 40-50 मिटर मात्रै डिस्टेन्स छ भनौँ न, हार्डली 50-60 मिटर होला अब त्यो रुख घाटाले ठाउँमा पुलिस चौकी र उसबाट।
हजुर हजुर हजुर
अनि त्यसपछि ल्याएर मैले त्यो आफ्नो केटालाई त्यहाँ अलराउन्डर अब्जर्भेसनमा राखेँ। अनि एउटा मसँग जिपिएनजी टोली थियो, जिपिएनजी फायर पावर टिम भन्छ हामीले होइन, त्यो फायर पावर टिमलाई चाहिँ त्यहाँ अगाडिको चौतारीमा गएर राखेँ।
हजुर
अनि दुईवटा बाटो त्यो हाइवेसँग दुईवटा बाटो जोडिँदैछ, उत्तर एउटा दक्षिण, यता इन्डियातिरबाट आउने बाटो एउटा, अनि त्यही बाटो चाहिँ स्कुलबाट उत्तरतिर जाँदो रहेछ।
हजुर
त्यो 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 बाटोहरूलाई कभर गर्ने गरेर त्यो चौतारीमा त्यो फायर पावर टिम राखेँ। अनि हामी त्यही 20-30 मिटर पछाडि पुलिस चौकीमा बस्यौँ। अनि मैले म्याप हेरेर म्याप ओरिएन्टेसन गर्नु पऱ्यो भने म्याप चाहिँ हेरेँ, म्याप स्याप हेरेर कहाँ के छ अब बाहिर कति टाढा छ यताउति त्यो हेर्दै थिएँ। अनि उसको कमान्डरलाई बोलाएँ जसले चाहिँ लिएर आएको थियो त्यहाँ उनीहरूलाई।
हजुर हजुर
अनि ऊ आएर सर सब क्लियर छ हजुर, ल जाउँ हजुर हामी भने। म त कहाँ जाने, म त भर्खर यो फर्स्ट प्लटुन हो हामी त, मेरो फौज त उता 9 किलोमिटर पर छ पहाडीपुरमा चाहिँ पानी खाइरहेको ब्रेक लिइरहेछ त्यति बेला त्यो घटना हुँदा उनीहरू पहाडीपुरमा थियो।
हजुर पछाडि नै छ। हजुर हजुर
अनि मैले त्यो भने ल त्यसपछि तिमीहरू जाऊ, म चाहिँ अब मेरो ट्रुप सबैजनासँग लिङ्कअप हुन्छु, अनि त्यही ट्रुप्समा अनि म चाहिँ भित्र ब्यारेकतिर आउँछु भने त अब त्यो 8-9 किलोमिटर पर्छ क्या त्यहाँबाट त्यो गुलेरियाको ब्यारेक होइन।
हजुर।
अनि आउँछु, बरु तिम्रो जाऊ, तिम्रो क्लियर भइसकेको छ भने ल हामी जाउँ त सर भने, ल जाऊ भनेर भने। अनि उनीहरू गयो, त्यो कमान्डर गयो।
हजुर।
मैले चाहिँ पानी टोम्लेटबाट झिकेर पानी खाएँ, अनि म्यापै हेरिरहेको थिएँ। अनि त्यहाँ जम्मा अलि अब यो पल्टनमा हुन्छ नि जम्मा गरेर गोडाफाट सदक भन्ने यो रिपोर्ट दिने चलनहरू हुन्छ होइन, भाइहरूले देखायो होला सुन्यो होला।
हजुर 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 हजुर
अनि त्यहाँ रिपोर्ट सिपोर्टको प्रोसेस सुरु भइरहेको थियो।
हजुर।
अनि एक्कासी त्यो रिपोर्ट भइरहेको जम्मा भइरहेको ठाउँबाट मान्छेहरू त हुर्र भए छरियो के, हुर्र छरियो। अनि मैले भन्ठाने त्यो कमान्डरले उसलाई दुःख दियो होला, केटाहरूलाई पनिसमेन्ट दियो होला जस्तो लाग्यो कि मलाई। अनि एकछिन मेरो सिपाही त्यो एउटा तामाङ भाइ थियो, मेरो मसँगको मेरो बडी भनौँ न, हामी चाहिँ स्पेसल फोर्सेसहरूमा चाहिँ बडी भन्ने चलन हुन्छ, हरेकसँग एकजना बडी गार्ड होइन, बडी भने पार्टनर हुनु, पार्टनर है।
हजुर हजुर। बडीगार्ड भनौँ न, के भन्छ? ए पार्टनरै हो है? ए
हामी फायर एन्ड मुभ गर्नुको लागि हरेक बडी बनाएको हुन्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ कि त्यो बडी है, एउटा सानो फायर टिम हो त्यो होइन बडी।
ए सँगसँगैको सहकर्मी भनौँ। हजुर, एउटा सहकर्मी भनौँ होइन? हजुर हजुर
अनि त्यो भाइले चाहिँ मलाई सर सर त्यहाँ पछाडि हेर्छस् त भनेर यसो हेरे त जहाँ अघि उनीहरू जम्मा भइरहेछ तिनीहरू भागा छरियो, पछाडि त अर्कै किसिमको मान्छेहरू देखेँ कि मैले, जुन हामीसँग मेल नखाने हतियार, अब विभिन्न किसिमको हतियार विभिन्न देखेँ, यो के हो यस्तो भने एकैछिनमा त्यो प्याटपुट प्याटपुट गोली चलाउन थाल्यो।
हजुर हजुर। अब ड्रेस फरक भनौँ न।
त्यो अब केही पनि थाहा छैन, यो सब जे जे आइरहेछ यो सब गलत हो।
उसमा तपाईँहरूको केही नै थिएन त्यति बेलासम्म, नाटकीय ढङ्गमै भयो त्यहाँ चाहिँ एक्कासी आकस्मिक भनौँ न।
त्यो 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 हामी चाहिँ हाम्रो भाषामा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ तिन किसिमको हुन्छ कि, एउटा चाहिँ शत्रुलाई आफूले देखेपछि गर्ने कारबाही, शत्रुको एम्बुसमा परेपछि गर्ने कारबाही, र एउटा चाहिँ शत्रु र आफ्नो बिचमा जम्का भेट भएपछि गर्ने कारबाही भन्ने हाम्रो तिनवटा किसिमको एउटा हाम्रो कल्पना गरिएको हुन्छ हाम्रो उसमा होइन।
हजुर हजुर। तिनवटा। हजुर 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 हजुर।
हो, खास भएको के भने दुईजनाको बिचमा यसरी जम्का भेट भएको,
जम्का भेट मुठभेड पनि भनिन्थ्यो त्यसलाई। हजुर।
जम्का भेट भएको,
त्यहाँ उसो त्यसपछि लडाइँ सुरु भइहाल्यो।
त्यो कुनै त्यो सिभी त्यो कुनै पनि छैन त्यहाँ।
त्यो उसो तपाईँहरूको घेरा केही होइन,
उनीहरू के के घेरा थियो मलाई थाहा छैन।
तपाईँहरूको घेरा केही पनि होइन।
मेरो घेरा भने पुलिस चौकीको त्यो सानो पुलिसको पुरै पेरिमिटरमा मेरो अजय दलको एउटा प्लटुन थियो, बाँकी फौज पहाडिया पुरा पानी खाँदै थिए।
उसको तिनतिरबाट डिभाइड भएको होइन, एउटा चाहिँ
अनि त्यो भाइहरू जो चाहिँ उताबाट आएको थिए, जुन रोड ब्लक क्लियर गरी, तिनीहरू चाहिँ त्यो त्यहाँ सामेल भएर जम्मा भएर आफ्नो ब्यारेकतिर फर्किन लाग्यो पुलिस र त्यो भाइहरू।
उहाँहरू पनि रोकिनु भयो उसो भए त्यो लडाइँ भइसकेपछि त अब उहाँहरू पनि फर्किनु भयो।
अब त्यो पार्ट अफ त्यो हाम्रो त्यो परिहाल्यो नि तिनीहरू त्यो। अनि त्यसपछि त्यो हुर्र भयो, गोली चल्न थाल्यो, एकैछिनमा गोली चल्यो।
त्यसपछि
अनि त्यो मैले कमान्डर सेटमा बोलाएँ, के भयो भने हामी त घेरिसकेको रहेछ सर, अब त खतम, अब अहिलेसम्म त क्लियर छ क्लियर छ भनिरहेको थियो। म आफै कन्फ्युज भएँ, अब कसलाई हाने त गोली, बिचमा तिनीहरू छन्, उता विद्रोहीहरू छ, हामी पुलिस चौकीमा छौँ,
हजुर हजुर। बिचमा चाहिँ सेनाको टोली छ, पल्लो साइडमा विद्रोहीहरू भनौँ, अनि ओल्लो साइडमा तपाईँहरू हुनुहुन्छ यतै साइडमा।
विद्रोही छ, हामी छौँ होइन। अब त्यहाँ घरहरू छ, ऊ छ, फलान छ, सबै छ। तर लकिली के भयो भने त्यो अहिले त्यत्रो क्राउडेड थियो नि बजार, एकैछिनमा त्यो शान्त के, कोही पनि त्यो मान्छेहरू छैन।
हजुर हजुर। बाहिर निस्केन।
त्यो चाहिँ हामीलाई पनि त्यो सायद अब हामीले जानी एकदम बचाएर गर्न खोज्दाखेरि कोसिस त हाम्रो थिँदै थियो, बचाउने कोसिस थियो घरहरूमा मान्छे त्यो पब्लिकहरूलाई।
हजुर।
लकिली एकजना पनि पब्लिक मृत्यु भएको महिनौसम्म हामीले कहिले पनि सुनेनौँ होइन।
तिनजना मृत्यु भएको भन्ने कुरा आयो।
म यो तपाईँलाई भन्छु, हामीले महिनौसम्म सुनेनौँ। त्यहाँ चाहिँ त्यति बेला सिडिओ, त्यहाँको एसपीदेखि लिएर सबैजना इन्भल्भ हुनुभएको छ यसमा।
हजुर हजुर।
कोही पनि पब्लिकलाई एकजना पनि रिपोर्ट आएन। तर पछि जब पछि द्वन्द्व सक्यो, त्यसपछि त्यो विभिन्न किसिमको यो पाउनेहरू आयो नि, अब मान्छेलाई त्यो अब कहाँ कहाँको घटनालाई त्यहाँ हो भनेर लाएर अब त्यो सायद त्यो I don't know हो।
त्यसपछि बल्ल आयो। त्यो पनि हुनसक्छ।
त्यसपछि आएको कुरा यो कति 6 7 8
त्यति बेला तत्कालीन रूपमा चाहिँ आएन, केही रिपोर्ट आएन। जब लडाइँ भइसकेपछि यहाँको चाहिँ पछाडि थियो नि ठुलो फौज, त्यो चाहिँ आइपुगेको थियो।
हो। अब कस्तो भयो भने अब त्यति भयो 5-6 मिनट उनीहरूले हामीलाई त अब एकछिन स्टेट अफ कन्फ्युजनमा ल्यायो होइन।
हजुर
अनि तर हामीले 2-3 मिनटमै अझै दल त पोजिसनमै थियो, ऊ गरिहाल्यौँ, फाइट ब्याक गरिहाल्यौँ।
हजुर
तर हामीलाई मेन च्यालेन्ज चाहिँ के थियो भने त्यो बिचमा परेको ट्रुप्सहरूलाई चाहिँ हाम्रो पेरिमिटरभित्र ल्याउने के, जुन हाम्रो जुन छरिएको छ नि, जुन उताबाट आएको भाइहरू, तिनीहरू त बिचमा छन्।
हजुर हजुर
त्यो बिचमा परेको किन त्यहाँ गाउँबारी छ, जङ्गल छ, त्यो सानो सानो झाडीबुट्यान छ, अनि घरहरू छ, त्यो बिचमा उनीहरू छन्, चेपोमा परेका छन्।
हजुर
तिनीहरू चाहिँ जसरी पनि हाम्रो चाहिँ त्यो डिफेन्सभित्र ल्याउने थियो। अनि तिनीहरूलाई भित्र लिएर आएर तिनीहरूको घाइतेहरूलाई हामीले जब त्यो पुलिसको चौकीभित्र हाल्यौँ, अनि त्यसपछि हामीले के गर्यौँ त, अनि मैले चाहिँ सेटमा कल गरेँ मेरो टोइसीलाई पछाडि, तिमीहरू कहाँ छौ भन्दा उनीहरू कालिकातिर पुग्न लाग्छौँ भन्यो, अनि करिब 6-7 किलोमिटर पर।
हजुर हजुर
ल त्यसपछि यस्तो भयो, अब उनीहरूले त आवाज त सुनिसकेको छ गोलीको होइन, यस्तो भयो भाइ, यस्तो भएको छ, म चाहिँ अब साउथमा चाहिँ प्रेसर आइरहेछ, अब साउथमा म चाहिँ काउन्टर अट्याक गर्छु।
हजुर
अब यिनीहरू चाहिँ यतातिर सडक, यो सडक भयो, यतातिर साउथमा भयो होइन, अनि यतातिर नर्थपट्टि चाहिँ तिमीहरू चाहिँ आऊ, पहिला सडकै आऊ, अनि आएर अनि चाहिँ तिमीहरू चाहिँ नर्थपट्टिलाई चाहिँ के अरे स्विप गर।
हजुर हजुर,
नभन्दै हामीले यतातिर सुरु गऱ्यौँ, साउथमा काउन्टर अट्याक गऱ्यौँ, उताबाट आयो, अब उताबाट दौडेर आयो बिचराहरू, हस्याङ फस्याङ गऱ्यो, दौडेर आयो।
टोली माथिबाट आयो अर्को, घेराइ जस्तै भयो त्यसपछि बल्ल।
अब उनीहरूलाई पनि छेक्ने कोसिस गऱ्यो, त्यो छेक्ने कोसिस गर्दाखेरि अनि हाम्रो केटाहरूले अजय दलको एउटा सेक्सनले अलिकति फ्ल्याङ्किङ मनुभर गरेर त्यो टोललाई त्यहाँ नहरमा 8-9 जना चाहिँ बन्दुक लिएर बसिरहेको छन् त्यो उनीहरूलाई, हाम्रो केटाहरूलाई रोक्न नर्थमा। अनि त्यो उनीहरूलाई चाहिँ त्यो एउटा सेक्सनले त्यो सबैलाई त्यो एकै ठाउँमा चाहिँ उनीहरू बसेको पोजिसनमै बर्बाद गरिदियो सबैले। त्यसपछि त्यो बाटो खोल्यो तिनीहरूलाई झन्।
उसो भए त्यो चाहिँ जसरी पछिल्लो टोलीले चाहिँ बढी त्यहाँ चाहिँ क्षति बनायो कि तपाईँहरूको अगाडिको टोलीले त्यो ठाउँमा?
अब भोलिपल्ट यता उति सबै ठाउँबाट हामीले त्यो गऱ्यौँ होइन, गऱ्यौँ होइन।
मिक्समाक्स भइहाल्यो है पछि।
जम्मा हामीले फेला पारेको 49वटा डेड बडी हो होइन, 49वटा डेड बडी हो।
49वटा थियो त्यहाँ।
49 डेड बडीमा लगभग उस्तै हो, त्यो यताउति भन्ने भएन। पछि त के भयो भने
प्रायः चाहिँ बढी चाहिँ त्यहाँ ढलेको ठाउँहरू पनि हामी हेर्न गएका थियौँ। त्यो चाहिँ घरको छतबाट बढी चाहिँ क्षति भयो भन्ने कुराहरू थियो। त्यो त हजुर चाहिँ कुन साइडमा हुनुहुन्थ्यो?
होइन, मैले होइन घरको छतमा मैले यतातिर उत्तरपट्टि पुलिस चौकी उत्तरपट्टिबाट पनि धेरै अगाडि आइसकेपछि मैले पहिला चाहिँ एउटा सानो टोली लिएर फायर एन्ड मुभ गर्दै त्यो उत्तर घरभन्दा अगाडि गएर क्लियर गरेँ।
हजुर
दुई तिनजना चाहिँ हामी बर्बाद गर्न सफल भएको थियौँ।
हजुर
अलिकति त्यहाँको प्रेसर अलिक कम गर्न सफल भएको थियो, त्यसैले म दक्षिणपट्टि गएको हो। अनि मैले त्यो मसँग गएको केटालाई के अरे भने त्यो छतमा जा अब, अनि बारीबाट आएकोलाई त देख्छ नि, किनभने त्यहाँ त झाडी बुट्यान हुन्छ नि त, छतबाट अनि तिमीले चाहिँ फायर गरेर उनीहरूलाई चाहिँ त्यो छतमा राखेको थिएँ कि।
हजुर हजुर, सबभन्दा छतबाटै बढी चाहिँ प्रभावकारी र चाहिँ क्षति बनाउने चाहिँ भयो भन्ने थियो चाहिँ अब विद्रोही पक्षको कुराकानीको अनुसार।
होइन, हो अजय दलको एउटा टिमलाई जुन मैले नर्थपट्टि लिएर गएर सुरुमा क्लियर गर्नलाई तिनीहरूलाई चाहिँ छतमा पठाएको थिएँ।
ए
अनि उनीहरूले चाहिँ नर्थबाट आएकोलाई चाहिँ उनीहरूले चाहिँ उ गर्यो होइन, पिन डाउन गर्यो भनौँ न। अनि हामी चाहिँ साउथमा गयौँ, लगभग इन्डियाको बोर्डरसम्मै गयौँ।
हजुर, इन्डियाको एसएसबीले समेत गोली चलायो भन्ने कुराहरू आएको थियो, त्यो होइन है त्यो?
त्यो त गलत, त्यो एकदम भयङ्कर गलत। उनीहरू डरा बिचराहरू उनीहरू त मैले उसलाई भेट्दाखेरि त्यहाँको सिपाहीलाई भेट्दा त उनीहरू त त्यो गोली चलेको देखेर डराएर त्यो उनीहरू घरभित्र लुकेर बसिरहेको थियो।
हजुर, ए
बरु उसले चाहिँ भोलिपल्ट एउटा हाम्रो लुकेर बसिरहेको थियो घरभित्र।
इन्डियाका एसएसबी पनि डराएको थिए, लुकेर बसिरहेको थिए, गोली लागिहाल्छ जसलाई पनि लाग्ने भयो।
अब किन ऊ बाहिर आयो भने त गोली लगाइहाल्छ नि, त्यो मन लागि। फेरि अनि म मेरो सिक्स सेन्सले के काम गर्यो, अब यो त इन्डिया पर्छ, ए इन्डिया पर्छ भनेर मेरो केटा रोक्नु पऱ्यो।
हजुर
हामी साउथतिर लागेको थियो, पछि हामी फर्केर फेरि कतातिर फर्क्यौँ, वेस्टपट्टि फर्क्यौँ।
हजुर
हामीले असलको हाम्रो चाहिँ वेस्टतिर फर्क्यौँ, जब पश्चिमतिर फर्क्यौँ, उताबाट आएको टोली, उता नर्थबाट आएको मेरो ट्वाइसीको टोलीहरू पनि त्यहाँ उसमा परे, के अरे यो नर्थपट्टिको बाटोबाट।
हजुर
र उनीहरू अनि लास्टमा चाहिँ कस्तो किसिमको भयो भने त्यहाँ हाम्रो फर्मेसन के हो भने हामी पहिला साउथ गयौँ, त्यसपछि यता वेस्ट फर्क्यौँ, त्यसपछि उतातिर नर्थपट्टि फर्क्यौँ हामी।
हजुर, तपाईँ उसो भए सी आकार यस्तो आकार केही थिएन, प्यारलाल फर्मेसनै थियो।
भनेपछि यो हाम्रो मसँग भएको प्लाटुनको होइन त्यो हामी त्यो हाम्रो हामी त फायर एन्ड मुभ गर्दै अगाडि बढिरहेको थियौँ होइन।
ए ए
अनि त्यसमा चाहिँ अनि ठ्याक्क लगाएर एउटा टाइममा यस्तो भयो कि हामी चाहिँ उत्तरतिर फर्केको अनि सडकको उत्तरपट्टिबाट आएको चाहिँ पश्चिमतिर फर्केको, भनेपछि हाम्रो आफ्नो एल आकारको त्यो फर्मेसन हुनु गयो क्या।
हजुर, एल बन्यो।
त्यो काम गर्दा गर्दै अब खास त्यो फर्मेसन भन्ने चाहिँ यो भन्ने छैन, त्यो होइन, त्यो खास ट्याक्टिक्स भनेको कि जमिन अनुसार त्यो जमिन र आफ्नो भएको तागतलाई प्रयोग गर्ने हो कि, अनि शत्रुको तागतलाई विचार गरेर प्रयोग गर्ने हो।
हजुर, त्यो सोचेर बनाएको होइन, अटोमेटिक बन्यो। ए
त्यो कुनै पनि बेला एउटा नयाँ ट्याक्टिक्स जन्मिन सक्छ कि है, यही नै हो भन्ने रिजिड हुँदैन होइन।
हजुर, गर्दै गर्दा। हजुर,
त्यो पहिल्यै तय गरेको त्यो आकार साकारले सधैँ सफल पाउँछ भन्ने हुँदैन, त्यहाँ जमिन अनुसारको आकार बन्न जान्छ कि। अब अनि त्यति बेला म भन्दैछु तपाईँलाई, त्यो फर्मेसनमा गएपछि बढी क्षति भयो।
अनि त्यहाँ चाहिँ हजुर
हामीले नर्थ फेस गऱ्यौँ, उताबाट आएकोले वेस्ट फेस गरेको थियो, अनि त्यो बिचमा एउटा भयङ्कर ठुलो कलम त्यो त्यहाँ पऱ्यो कि।
हजुर,
मलाई याद छ, उनीहरू दौडिरहेको थिए, उनीहरू भागिरहेको थिए, भागिरहेको थिए।
उनीहरू चाहिँ ब्याक हुने बेला।
अनि त्यो बेला पऱ्यो, त्यो सबै हाम्रो त्यो फायर पावर त्यहीँ कन्सन्ट्रेट भइरहेको थियो कि।
हजुर,
त्यो टाइममा चाहिँ उनीहरूको क्षति बढी भएको र जो उनीहरूको कमान्डर जो मेरो विचारमा त्यही बेला चाहिँ उसको चाहिँ उसले सायद त्यसमा त्यति बेला
उनीहरू पछाडि फर्किने क्रममा बढी भयो। जितको बारे कुरा छ, यो बाटोको नजिकै रहेछ चाहिँ त्यो कमान्डर चाहिँ त्यहाँ ढलेको ठाउँ।
हो म लगभग अहिले मैले त्यही त मैले भनिरहेको छु नि, हामी नर्थ फेस गऱ्यौँ, ऊ चाहिँ उनीहरूले चाहिँ वेस्ट फेस गर्दाखेरि उताबाट आएको पछि आएको टोलीले तिनीहरू बिचमा पऱ्यो कि हाम्रो एल आकारको सेप बन्नको तिनीहरू चाहिँ बिचमा पऱ्यो।
त्यो साइडमा को थियो? तपाईँहरूको टोली नै हो? हजुर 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 हजुर,
अनि भोलिपल्ट लास फेला पर्दाखेरि उसको त्यही एरियाबाट फेला पऱ्यो कि मलाई याद आउँछ।
कमान्डर भनेर चिन्नुभयो कि चिन्नु भएन त्यहाँ चाहिँ?
अभियसली त्यो अब खास कमान्डरबाट चिन्ने भनेकै उसले बोकेको सामानहरूबाट चिन्ने हो होइन।
हजुर हजुर।
अब त्यति बेला उसको छातीमा एउटा सेट थियो,
हजुर, सञ्चार सेट
सञ्चार सेट थियो, उसको उसमा एउटा पेस्टल थियो,
साथमा। हजुर
अनि त्यही नजिकै अर्को 6-7 जना पनि थियो डेड बडीहरू।
हजुर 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 हजुर।
भनेपछि सायद उसलाई लिएर जाने कोसिस गर्दा गर्दै नसकेर छोडेर गएको जस्तो लाग्यो मलाई होइन। दुईवटा सेट थियो, दुईवटा सेट, एउटा पेस्टल थियो।
दुईवटा सेट। हतियारहरू त धेरैजसो त्यहीँ छोडेरै गएका थिए, जुन चाहिँ मृत्यु भइसकेका चाहिँ अब विद्रोहीहरूले कि कस्तो थियो त्यहाँ चाहिँ अवस्था?
होइन, हतियार त उनीहरूले बोक्नै पाएन, हेर्नुहोस् पाएन, किनभने त्यो त 10 मिटर 5 मिटरबाट गोली हानेर भएको
पाएन है त्यहाँ, धेरै नजिक हो अरे नि त।
त्यो 10 मिटर 5 मिटर गोली आयो। उनीहरू पहिला लखड्दै आए, उताबाट त्यो गुलेर आएको लखड्दै आए,
हजुर। ए, गुलेरियाको टोलीले लखड्दै आएको हो।
गुलेटोलालाई चाहिँ लखट्यो नि त उनीहरूले, त्यो जुन चाहिँ त्यो रुख ढालेको ठाउँमा जम्मा भइरहेकोलाई लखट्दै आयो नि त।
ए, ब्याक आउँदै गयो त्यो गुलेरियाको टोली पछाडि हट्यो।
उनीहरूले उनीहरूलाई नै भनेर फोकस गरेर त्यत्रो सबै चिज त्यहाँ बनाएको। उनीहरूको प्लान के हो भने त्यो रुख ढालेको प्लान के भने त्योबाट त्यो गुलेरियाबाट फौजलाई बाहिर निकालेको, बाहिर
खास चाहिँ उनीहरूको गुलेरियाको फौजसँग मात्रै लड्ने भन्ने योजना,
हो, फौजलाई बाहिर निकालेको, अनि बाहिर निकालेको फौजलाई एम्बुसमा पार्ने, अनि त्यही दिन चाहिँ त्यो कमजोर भएको गुलेरियाको सदरमुकामको पोस्टलाई चाहिँ अट्याक गर्ने भन्ने उनीहरूको प्लान।
आक्रमण गर्ने।
अनि जुन त्यो हल्ला त्यो एउटा उनीहरूको सार्जेन्ट हो कि के एकजना चाहिँ समातियो हो, अनि त्यो समातेपछि त्यो प्लानबाट उनीहरू पछाडि जान खोजेको रहेछ देखिन्छ अहिले होइन, हजुर खोजिन्छ।
हजुर, हटेर। हजुर,
तर त्यो फौज फेरि बाहिर निस्क्यो भन्ने खबर उनीहरूको जब उनीहरूले पायो, त्यसपछि उनीहरूले त्यो लालित भएर चाहिँ उनीहरू चाहिँ त्यहाँ आएको।
ती विद्रोहीका कमान्डरहरूका तत्कालीन चाहिँ अब माओवादी जनमुक्ति सेनाका कमान्डरहरूको कुरा अनुसार उहाँहरूले के भन्नुहुन्छ भने जो चाहिँ सूचना दिने हुन्छ इन्टेलिजेन्स अब INT के भन्छ, उनीहरूले चाहिँ 30-35 जना मात्रै सानो टोली छ, बाहिर निस्केको छ, यो ठाउँमा छ, गणेशपुरमा छ भन्ने चाहिँ सूचना गएको भन्ने चाहिँ उहाँहरूको धेरैको कुरा त्यही मेल खायो, त्यही अनुसार नै आएको जस्तो देखिन्छ। र पछि जब चाहिँ हामी आएपछि सेना ठुलो सङ्ख्यामा रहेछ र योजना बनाएर उनीहरू योजना हामी पऱ्यौँ भन्ने छ, तर त्यस्तो होइन रहेछ।
मैले तपाईँलाई क्लियरली भनिसकेँ नि होइन।
हजुर, त्यो होइन रहेछ उसो भए उहाँहरूको कुरा। तर उहाँहरूले पनि अब तपाईँहरूको बारेमा बुझ्ने कुरा त भएन, तर उहाँहरूलाई लाग्यो चाहिँ त्यस्तो।
अब एउटा बेसिक इन्टेलिजेन्स चाहिँ के थियो भने गुलेरियामा कुनै किसिमको अट्याक हुँदैछ जुन हामी पाइ पनि सकेको थियौँ होइन।
हजुर हजुर हजुर,
तर हामीसँग जुन त्यो दिनको इन्टेलिजेन्स चाहिँ के थियो भने तिनीहरू त्यहाँ बाटोमा छ भने हामीलाई थिएन। त्यही 14-15 जना हतियारले हिँडेको छ भन्ने एउटा आयो, त्यो रानीपुर भन्ने धेरै अब तल त्यहाँ हामीले क्लियर गराइसक्यो, केही पनि थिएन होइन।
हजुर, केही भेटेन।
तर अब म भन्छु हाम्रो मुभमेन्ट टेक्निक भन्ने हुन्छ कि, मुभमेन्ट टेक्निक आर्मीको ट्याक्टिक्समा एउटा के मुभमेन्ट टेक्निक भन्ने पनि एउटा बेसिक स्किल्सहरू आउँछ।
हजुर हजुर
मुभमेन्ट टेक्निकमा चाहिँ हामी विभिन्न किसिमले मुभमेन्ट गर्छौँ कि फौजलाई है।
हजुर
अनि त्यो एकदम भाइटल रोल खेल्छ कि त्यसले युद्धहरूमा। त्यो मुभमेन्ट टेक्निकको एउटा हामीले त्यो दिन हामीले जानी जानी गरेको मुभमेन्ट टेक्निक चाहिँ होइन त्यो।
हजुर
तर मैले चाहिँ कुन सेन्सले चाहिँ मलाई कुन चाहिँ दिमागले अगाडिको गाउँ क्लियर गर्न मन लाग्दै आयो कि होइन। त्यो गर्दाखेरि हामी चाहिँ एक प्लटुन, मेरो अजय दलको एक प्लटुन र मेरो गुल्म हेडक्वार्टर चाहिँ हामी अगाडि चाँडचाँडै अगाडि पुग्यौँ कि।
हजुर, अह
यदि हामी 3:30-4 बजेसम्म त्यहाँ पुलिस चौकीमा नपुगेको भए घटना अर्कै हुन्थ्यो।
अह,
म आफ्नो टोलीसँग हिँडिरहेको भए, जस्तो पछाडिको टोली हिँडेको भए म उनीहरूसँग रानीपुरमा कुरे उसमै रानीपुरिया भए भए जुन उद्देश्यले माओइस्टहरू त्यहाँ आएको थियो त्यो हुन्थ्यो।
पछाडि नै भएको भए त्यो बर्दिया ग्रुप मात्रै पर्थ्यो, उनीहरू सफल हुन सक्थे
अब सफल विफल के हुन्थ्यो देखि अर्कै कुरा हो, तर उनीहरूले सोचे अनुसार हुन्थ्यो।
भन्न सकेन, तर उनीहरूको अनुकूल हुन्थ्यो भनौँ न। हजुर
तर म चाहिँ त्यो खालि त्यो 17 जना त्यहाँ अगाडि हिँडेको छ भने त्यो भनेको हुनाले कतै फेला पर्छ भनेर म जुन कालिकासम्म हुत्तिएर आएँ, त्यो चाहिँ हाम्रोलाई चाहिँ त्यो दिनको अब के भन्ने अब
हजुर, अनुकूल भनौँ न, अनुकूल बनाइदियो, एउटा संयोग सौभाग्य पनि भन्न सकियो,
त्यो चाहिँ अब त्यो एउटा मेन चाहिँ भाइटल ऊ भयो कि त्यो चाहिँ रोल खेल्यो कि त्यसले।
रोल भयो। हजुर, त्यति बेला चाहिँ जसरी यहाँहरूको चाहिँ आकस्मिक रूपमै त्यहाँ चाहिँ भिडन्त भएको रहेछ, यहाँको कुरा अनुसार होइन, आकस्मिक रूपमै भएको भिडन्त, तर पनि अनुकूल तपाईँहरूको पक्षमा गयो पछि चाहिँ अब सबै कुराहरूले।
हो भएको त्यही हो। तर एउटा कुरा के भयो भने जब हामी ठाकुरद्वारा पुग्थ्यौँ त्यसपछि चाहिँ म्यासिभ अपरेसन हुन्थ्यो त्यहाँ।
हजुर,
कहाँ हुन्थ्यो भने यो चुरेको माथि डाँडासम्मै बर्दियाको समय अपरेसन हो।
सम्म अपरेसन हुने योजना थियो, तर चाहिँ त्यो तर
त्यो चाहिँ 4 दिनपछि हुन्थ्यो। 2 दिनमा हामी त्यहाँ पुग्ने ठाकुरद्वारा, एक दिन रेस्ट गर्ने, चौथो दिनमा त्यहाँ हामीलाई योजना दिने। त्यो योजना अनुसार हामी चाहिँ रेन्जर, अजय दल, स्पेसल फोर्सेसको अरू स्पेसल अपरेसन फोर्सेसको अरू युनिटहरू, हामी चाहिँ त्यहाँ व्यापक रूपमा चाहिँ अपरेसन गर्ने चाहिँ हाम्रो थियो। अब त्यति बेला उनीहरूसँग जमघा भेट हुन्थ्यो हुन्थेन अब थाहा भएन, तर हामी चाहिँ त्यो जम्मा हुन आएको फौज हो, अपरेसन सञ्चालन गर्नलाई जम्मा हुन आएको फौजसँग उनीहरूको त्यो दिन परेको हो।
हजुर, त्यो अपरेसन ठुलो अपरेसनै हुँदै थियो।
त्यो पनि पुरै फौजसँग परे होइन, त्यो एउटा प्लटुन हामी अगाडि थियौँ, त्योसँग उनीहरूको सुरुमा पऱ्यो र पछि अरू फौज आएर त्यो तिनीहरू चाहिँ उनीहरू चाहिँ त्यो कम भाग्न सफल भए।
पछि अर्को घेरा आयो,
न त उनीहरू चाहिँ जब हाम्रो चाहिँ उसको मिल थियो त्यहाँनिर एउटा, त्यो मिलमा भुसहरू राखेको थियो, त्यो भुसमा जब मैले टेकेर म माथि अगाडि मैले दुईवटा ट्विन्स मोटर बम हानेँ, त्यो आँपको रुखहरू थियो त्यहाँ, तिनीहरूको कन्सन्ट्रेसन देखेर मैले आफैले मलाई याद आउँछ त्यो एउटा मिस भयो, एउटा चाहिँ पड्क्यो,
त्यसपछि त्यो ठुलो घेरा त्यो बन्यो भनौँ न। हजुर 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 हजुर, एकजना भन्नुभएको थियो, एकजना कमान्डरले नै मेरै अगाडि आएर एउटा बम खस्यो तर पड्केन आँपको बोट पनि भन्नुभएको थियो, ठ्याक्कै मेल खायो।
एउटा मिस भएको एउटा पड्क्यो।
हजुर
त्यसपछि म त्यो भुसको माथि चढेर तिनीहरूको कसरी तिनीहरू फैलिएको छ त्यो हेरेर अनि केटालाई असल गाउँ चढेर हेर्न गएको। मेरो केटाले के भन्ठानेछन् भने यो सर एक्लै हिँड्यो भनेर मेरो केटा वारेर आइदियो, वारेर आइदियो।
हजुर, तपाईँ भएको ठाउँमा
त्यसपछि उनीहरूको एउटा लाइन एउटा वर्ड मलाई पनि याद आउँछ, कमरेड हेलमेट टोली ब्याक। जब उनीहरू कमरेड हेलमेट टोली ब्याक भन्नुहोस् उनीहरूको मुखबाट आयो, त्यसपछि उनीहरूले कहिले पनि फर्केर हामीलाई गोली हानेन, पछि पायो।
पछाडि नै फर्क्यो उनीहरूले गोली चलाउँदै चलाएनन्।
लगभग 7-8 मिनटसम्म उनीहरूले हामीसँग त्यहाँ प्याटपुट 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 भयो। जब त्यो मिल भने त्यो मिल त लगभग म बसेको ठाउँबाट 10 मिनट जति अगाडि थियो, त्यहाँ एउटा एलएमजी लिएर आएको थियो। त्यो एलएमजी लिएको केटाले त्यहाँ उसले अब उनीहरू त ट्रेन्ड होइन कि माओइस्टहरू ट्रेन्ड होइन, ती बिचराहरू कोही मूर्खताले आए होइन, मूर्खताले लडे हो, म त ट्रेन्ड मान्दिनँ।
आफ्नै तरिकाले उनीहरूलाई जबरजस्ती मूर्खाइले लडेका है, बनाइएको भनौँ न, एउटा प्रकारको चाहिँ त्यस्तो चाहिँ बनाइएको
अब त्यो घोटाइएको त्यो आइडियोलोजी होइन, घोटाएको आइडियोलोजी, अनि त्यो अनि उनीहरूको बहुलटीपन, उनीहरूको त्यो अब नेपाली त अलिक मसुरै हुन्छ नि, त्यो मसुरपनलाई चाहिँ क्यास गरिदियो अब त्यो त्यति बेलाको नेताहरूले है।
आइडियोलोजीले। सपना मिठा नेपालको चाहिँ नेपालीहरू जुन
उनीहरू ट्रेन्ड चाहिँ त्यो योद्धाहरू होइन कि। अनि उनीहरूको 5-6 मिनट उनीहरू मूर्खताले आयो, त्यही माथि देखेर जब हामी बाहिर आएर उनीहरूलाई फायर ब्याक गऱ्यौँ, त्यसपछि उनीहरूले चाहिँ लगातार रूपमा त्यही शब्द प्रयोग गर्यो र उनीहरू खालि भाग्ने मात्रै काम गर्यो।
लड्ने चाहिँ उनीहरूको ऊ नै भएन,
5 देखि 7 मिनटतिर लड्यो, त्यसपछि उनीहरू कुनै पनि ठाउँबाट हामीलाई एउटा पनि गोली आएन।
उनीहरूले बुझिसके अब चाहिँ हामी सक्दैनौँ भन्ने नै भएपछि त्यो भयो होला होइन।
हो त्यही शब्द
त्यसपछि फर्किने क्रममा चाहिँ गोली धेरै लाग्यो।
फर्किनु काममा लाग्यो। कोही हामीभन्दा पछाडि पनि भागेर गए। मलाई अहिलेसम्म याद आउँछ, म मेरो जुन फर्मेसन थियो, मेरो सानो फायर टिम थियो 5-6 जनाको, त्यो 5-6 जना टिमको बिचबाट पछाडिबाट भागेर गयो।
हजुर हजुर, खुत्त खुत्त जाने,
अब त्यो त अब त्यति नजिक जम्का भेट भयो नि त यसरी।
एकदमै क्लोज फायर चाहिँ उनीहरूको पनि योजना त्यही थियो भन्दै थियो, एकदम नजिक भएर चाहिँ लड्नुपर्छ भन्ने उनीहरूको पनि। अनि सेनाले पनि हामीलाई चाहिँ हेर्दै हेरेन, जब चाहिँ हामी नजिक आइसकेपछि मात्रै उसैले चाहिँ पहिलो गोली चलायो भन्थ्यो होइन त्यो।
अब मेरो अब लाइफ टाइम एक्सपिरियन्स भनौँ, अब के भनौँ, त्यो एकदम भयङ्कर त्यो क्लोज क्वार्टर ब्याटल थियो होइन। अब त्यो त अब खासमा त्यसलाई ट्रेन्ड पनि हो। अब त्यो काउन्टर, मैले सुरुमा भने नि काउन्टर टेररिस्ट अपरेसन भनेको त्यो कोठाभित्र छिर्ने, कोठाभित्र थुनेर आएको ठाउँबाट टेररिस्टहरूलाई मारेर होस्टेजहरू निकाल्ने, त्यो हामी त खास यस्तै गुथम गुतालाई ट्रेनिङ होइन।
हजुर, निकाल्ने त्यस्तै ट्रेनिङ नै त्यही हुन्थ्यो
अनि त्यो मेरो ट्रेनिङ चाहिँ त्यहाँ प्रयोग गर्न पाएँ कि मैले। अनि नभन्दै
त्यहाँ चाहिँ लागु भयो भनौँ न व्यवहारमा।
पाएँ। अब त्यहाँ मेरो एउटासँग त त्यस्तै पनि किसिमको भयो, लगभग 3-4 मिटरकैबाट उसले मलाई गोली हान्न खोजिरहेको थियो जुरुको उठेर, तर मैले उसलाई पहिला हानेँ होइन।
हजुर हजुर, त्यही त, लडाइँमा जसले पहिले हाने उही नै बाँच्ने हो।
अनि मैले त्यहाँ गएर त्यो मैले उसलाई हानेँ, ऊ ताक्न त उसले ताकेको थियो मलाई होइन, किन म त ऊ झाडीबाट निस्केको थियो।
हजुर हजुर,
अनि मैले अब आफू त उठाइहालेँ, मेरो आफ्नो ब्यारल उठाएर उसलाई हानिहालेँ। त्यसपछि ऊ ढल्यो, ढलेर मैले हेर्न गएँ M16 रहेछ। M16को त्यो म्यागजिनभित्र एउटा गोली रहेछ
मात्रै।
है, एउटा गोली रहेछ।
हजुर,
अब त्यो गोली मेरो नाममा लेखाइरहन्छ।
लेखेर हिँड्छ, लेखेको भए त्यही आउँथ्यो होला। अनि यहाँले त अब चाहिँ कमान्डर भएको हिसाबले पनि ठुलो हतियार त बोक्नुहुन्न थियो होला, त्यहाँ चाहिँ कस्तो हुन्थ्यो?
होइन, हाम्रो ठुलो सानो हतियार भन्ने हुँदैन स्पेसल फोर्समा, सबैको एउटै किसिमको हो।
हुँदैन है, एउटै हो।
अरू रेगुलर आर्मीमा चाहिँ के हुन्छ भने हरेकको चाहिँ हतियार तोकिएको हुन्छ होइन।
हजुर,
नर्मली अफसरले चाहिँ को नाममा चाहिँ के हतियार सब मसिन गन भन्ने आएको हुन्थ्यो कि पहिला पहिला।
साना हतियारहरू। हजुर हजुर
अब अहिले फरक भइसक्यो, अवस्था फरक भइसक्यो।
हजुर,
अब हाम्रोमा नयाँ हतियारहरू आइसक्यो होइन। पहिला त एसएलआरको टाइममा चाहिँ अफसरहरूले, कमान्डरहरूले चाहिँ, कमान्डर त खास गोली हान्ने भन्दा नि उसले त दिमाग चलाउने हो है युद्धमा होइन।
चलाउने हो, हो हो,
तर पनि त्यो सब मसिन गन दिन्थ्यो। तर अब हामी स्पेसल म त हामी चाहिँ सबैले गलिल बोक्थ्यो इजरायलको होइन, अजय दलले गलिल बोक्थ्यो।
गलिल। हजुर,
तर त्यो दिन चाहिँ मैले चाहिँ कोल्ड कमान्डो बोकेको थिएँ।
कोल कमान्डो। त्यो पनि लामो प्रहार गर्ने नै हतियार हो होइन,
राइफलै हो त्यो, असल राइफलै हो, तर अब त्यो सानो ब्यारलको हुन्छ, अलि सानो हुन्छ।
तर लामो नै प्रहार हुन्छ त्यसको है।
त्यो M16 सरै हो होइन, तर त्यति लामो रेन्ज जाँदैन।
ए, त्यति धेरै लामो।
M16 rifle जस्तै हो कि त्यो पनि।
हल्का प्रभावकारी भनौँ न त्यस्तो। अनि यहाँहरूको क्षति चाहिँ के भएको थियो अलिकति? त्यहाँको चाहिँ केही आएको छैन।
मेरो अब हाम्रो चाहिँ दुःखको कुरा के भने मेरो अजय दलको चाहिँ एकजना भाइलाई टाउकोमा गोली लागेको थियो,
हजुर, उहाँ चाहिँ सक्नु।
उसलाई बचाउन सकिएन, उसलाई हेलिकप्टरमा पठाएको हो करिब 4:45, अलि एउटा हेलिकप्टर आइपुग्यो, त्यो हेलिकप्टर फेरि राति उडाउन नमिली, त्यति बेला साँझ साँझ परिसकेको थियो।
हजुर
तर हेलिकप्टर पाइलटले चाहिँ भयङ्कर ठुलो चाहिँ रिस्क लिएर ल्यान्ड गरिदियो हाम्रो उसमा त्यो बाटोमा।
हजुर
अनि त्यो मोबाइलको
हजुर
लाइट बालेर पाइलटले त्यो हेलिकप्टरलाई नेपालगञ्जसम्म पुऱ्याएको हो त्यो टाउकोमा गोली लाग्ने भाइलाई। तर ऊ बच्न सकेन, ऊ गोर्खाको थियो, ऊ बच्न सकेन बिचरा होइन।
हजुर हजुर
एकदम फुर्तिलो एकदमै जोसिलो केटो थियो, अगाडि अगाडि दौडिरहेको रहेछ, कुनै झाङबाट नजिकबाट गोली हान्दैछ, टाउकोमा लागेको छ, उसलाई बचाउन सकिएन त्यति गर्दा पनि।
हजुर हजुर
अरू भनेको चाहिँ साधारण घाइतेहरू, हाम्रो अझै दलमा कुनै पनि घाइते साइते भएन।
हजुर।
अब जुन उतातिरबाट आएको थियो नि उनीहरूपट्टि चाहिँ प्रहरी र उतापट्टिको एक दुईजना कतिजना मृत्यु भएको छ, त्यसको एक्ज्याक्ट उनीहरूको भएको छ।
बर्दियाको ए क्षति चाहिँ उता बढी भएछ।
किन उनीहरूले त सुरुमा उनीहरूलाई एम्बुसै पारे हो नि त उनीहरूलाई
ए पहिले चाहिँ सुरुमा अट्याक त्यहाँ भयो हुनाले त्यहाँ चाहिँ क्षति भयो, घाइते पनि उतातिर नै भयो होला होइन?
कता
उतातिर बर्दियाकै टोलीमा घाइतेहरू बढी उनीहरूको।
त उनीहरूकै हो बढी।
तपाईँहरूको उसमै जो लड्ने टोली हो त्यसमा भएन खासै, एकजना मात्रै भयो, घाइते कोही पनि भएन।
अझै दलको त त्यो एकजना भयो, एकजना त्यो भाइ भयो, घाइते भएन।
ए उसो भए चाहिँ बर्दियाको टोली चाहिँ आकस्मिक रूपमा परेको कारणले गर्दा त्यस्तो भएको।
हो हो। त्यसपछि हामी त्यो दिन उहाँ गयौँ होइन, त्यो दिन हामी त्यहीँ बस्यौँ।
हजुर।
भोलिपल्ट बिहान हामी भोलि बिहान सब कलेक्सन भयो, हतियार थियो त तातै छरेको त्यो हतियार।
अनि सब कलेक्सन पनि त्यही नै गर्नुभयो है? हजुर। हतियार चाहिँ कति सङ्ख्यामा प्राप्त भयो त्यहाँ चाहिँ तपाईँहरूले?
हतियार हाम्रो भयो त्यहाँ M16 भयो, लाइट मसिन गन भयो दुईवटा होइन, अनि राइफल भयो, सबै हाम्रो आर्मीले युज गर्ने राइफलहरू भयो, 303हरू भयो, अनि सबै उनीहरूको मेजर वेपनहरू उनीहरूले प्रयोग गर्ने मेजर उनीहरूको लागि है, हामीसँग खोजेर लिएर गएको हुन त हो होइन।
हजुर। तर अत्याधुनिक हतियार थियो भन्ने थियो होइन? हजुर हजुर हजुर। त्यही नै हो।
तर त्यो लाइट मसिन गन LMG भन्छ हामीले, त्यो दुईवटा थियो सायद, दुईवटा कि तिनवटा थियो होइन।
हजुर हजुर हजुर
M16 थियो तिनवटा, अनि इन्सास थियो, SLR थियो 11वटा जति, अनि 303 थियो त्यतिकै 11-12वटा जति, पेस्टल थियो उसको उसैको जितकै जिउबाट निकालेको।
हजुर हजुर। जितले बोकेको पेस्तोल होइन?
म त जित पनि थाहा थिएन है, त्यो त पछि थाहा भयो।
थाहा छैन है कस्तो खालको पिस्तोल थियो त्यो चाहिँ, उहाँले कस्तो बोक्नु हुँदो रहेछ त्यो चाहिँ?
चाइनिज हुन्छ नि पुलिसको,
हजुर हजुर, त्यस्तै चाइनिज पिस्तोल। अनि त्यहाँ चाहिँ 49वटा चाहिँ जसरी तपाईँहरूले त्यो मृतक शरीरहरू भेटाउनु भयो, 49वटा नै हतियार थिए कि अलिक कम थियो त्योभन्दा?
त्योभन्दा अभियसली कम थियो हतियार।
कम थियो है। केही त लिएर गएछन् उसो भए उनीहरूले पनि
अब कति लिएर गयो कसो लिएर गयो थाहा छैन। भोलिपल्ट पर्सिपल्ट यस्तो भयो, भोलिपल्ट हामीलाई हाम्रो एउटा पुलिस लुक्न गएको रहेछ एसएसबीको घरभित्र, उसले एसएसबीले हामीलाई बुझाइदियो।
इन्डियाको एसएसबीको साथमा।
एसएसबीले लुकेर बसेको उसले बुझाइदियो, यहाँ त तुम्हारा आदमी है भन्ने आइपुगेको थियो।
हजुर हजुर
अनि लिएर अब त मैले प्रपर हिन्दी त बोलिनँ तर अनि यो अनि त्यो भाइलाई दिएको थियो।
हजुर हजुर।
त्यसपछि दुईवटा AK-47 पछि बुझायो त्यहाँ
एकेपछि कसको रहेछ त्यो?
माओइस्टबाट उनीहरूले कब्जा गरेको, एसएसबी बुझायो, तर त्यही ठाउँ स्पटमा बुझाएन कि नेपालगञ्जमा बुझायो कि
एसएसबीले? ए उनीहरूले उसमै उता भाग्नेहरूका चाहिँ हतियार पनि खोसेका रहेछन् उसो भए, इन्डियातर्फ पनि भागेर केही माओवादीहरू फाले अथवा चाहिँ
सायद उनीहरूले फाले अथवा अनि एउटा चाहिँ घाइते इन्सर्जेन्टलाई पनि बुझायो।
एसएसबीले चाहिँ भारततिर भाग्ने माओवादीहरूलाई गोली चलायो भन्ने चाहिँ उनीहरूले कुरा गर्थे। त्यो चाहिँ एसएसबीको उसो भए एसएसबीले त्यसरी लड्न सकेन त्यहाँ।
त्यो कहाँ लुकेर बसेको थिएँ म गरी 4:30 बजीतिर म ठ्याक्कै एसएसबीको पोस्टमा पुगेको थिएँ।
हजुर।
त्यति बेला उनीहरू घरभित्र लुकेर बसिरहेको थियो।
उसो भए त्यहाँबाट AK-47सम्म गएको रहेछ है
उनीहरू लिटरली यति नर्भस थियो कि तिनीहरूको त्यो कामै गरेको देखेको थिएँ मैले उनीहरू।
इन्डियन पुलिसहरू
अनि त्यहाँदेखि मैले तिमीहरू त्यहाँ हो, हामी तिमीहरूसँग होइन, हाम्रो माओइस्ट भाइहरू लगेर आएको, तिमीहरू ठिक छ, तिमीहरूप्रति के छ, तिमीहरू आफ्नो आरामसँग बस, लुकेर बस भनेर आएको मैले।
त्यहाँ गएपछि। त्यहाँ चाहिँ उसो भए सबैभन्दा बढी छोटो समयमा एकदमै विद्रोहीतर्फ चाहिँ ठुलो क्षति चाहिँ भएको लडाइँ नै हो है त्यो तपाईँको जीवनकालमा।
अब क्षति बढी भयो भने पनि त्यो खुसीको कुरा होइन, नेपाली मान्छे मर्या हो होइन।
त्यति दुःख। हजुर हजुर
तर के भने उनीहरूले धेरै नै धेरै नै फुर्ती देखाउन सुरु गरिसकेको थियो कि, विशेष गरेर कहाँदेखि भने पाण्डोनदेखि लिएर भालुबाङको माथि त्यो सुराई नाकासम्म यही टोलीले धेरै क्षति पुर्याइसकेको थियो आर्मीलाई।
हजुर
धेरै आर्मीको तपाईँलाई थाहा छ कि थाहा छैन, आर्मीको जुन सङ्ख्या हो, जुन वीरगति प्राप्त गर्ने सङ्ख्या झन्डै झन्डै 1240 1250 कति छ है।
हजुर हजुर।
त्योमा मलाई के लाग्छ भने 70% भन्दा बढी मान्छेहरू चाहिँ सडकमा भएको आइडी एम्बुसबाट चाहिँ भएको छ होइन।
एम्बुसमा। हजुर।
उनीहरूले यति डेरिङ गरिसकेको थियो कि पब्लिक बसमा सुद्धा आइडी चाहिँ पड्काउने हिम्मत गर्न सुरु गरिसकेको थियो, जो चाहिँ राम्रो थिएन है। यो टोलीले चाहिँ धेरै क्षति पुर्याइसकेको थियो।
हजुर हजुर।
यो पान्डोन भयो, त्यो तपाईँको उता स्वामखैया सुदूरपश्चिमको त्यो एउटा बाटोमा पर्ने छ नि, एउटा के अरे बाटोमा पर्छ त्यो लम्कीभन्दा अझ अगाडि गएपछि पर्छ त्यो ठाउँ, मसुरियामा भयो फलाना ठाउँ।
आमखैया भनौँ, ए त्यो मुसुरिया। हजुर हजुर।
अनि त्यसलाई कर्णाली चिसोपानी, कर्णाली चिसोपानीमा अट्याक गर्दाखेरि म जानलाई म बिहान 5 बजे म छिरेको हो त्यहाँ, हेलिकप्टरमा त्यहाँ ल्यान्ड गरेर पुल पारी।
चिसो पानी। हजुर हजुर हजुर
अनि म त्यहाँ जाँदाखेरि रेन्जर र एउटा चाहिँ पृतनाबाट आउनुभएको त्यति बेलाको चिफ अफ स्टाफ हुनुहुन्थ्यो जर साहब, उहाँहरू त्यहाँ बसिरहनु भएको रहेछ त्यतातिर पुल पारी नै। अनि किन यहाँ बसिरहेको त, उतातिर अहिले पनि उताबाट फायर आएछ भन्दै थिएँ। अब फायर आएछ त फायर भएको ठाउँमा जाने नि लड्न भनेर मैले चाहिँ मेरो अझ दल लिएर हेलिकप्टर उर्लेको मसँग एक प्लाटुन लिएर
हजुर।
दौडेर चाहिँ म गएको हो। अनि दौडेर चाहिँ म चाहिँ त्यहाँ गएर त्यो क्लियर गरिदिएको हो त्यो है, त्यो कर्णाली चिसोपानी।
त्यो मुसुरियाको भिडन्तमा त यहाँ चाहिँ सहभागी हुनुभएको थिएन त्यति बेला त।
छैन, म थिइनँ, म चाहिँ अरू
यहाँ जहाँ जहाँ सहभागी हुनुभयो त्यो ठाउँमा चाहिँ क्षति मोलेर चाहिँ फर्किनुपर्ने बाध्यता कहीँ पनि भएन, त्यस्तो भएन है, जीवनकालमै भएन।
कहीँ पनि भएन। भयो, मेरो त्यो रोल्पाको त्यो भाइ भए जो मैले भने जुन नन कम्बाटेन्ट भाइ, त्यसपछि मेरो त्यो भरत श्रेष्ठ भाइ भयो।
हजुर।
त्यसपछि
यहाँ चाहिँ ब्यारेकमा बस्नुभएको अवस्थामा त्यो आक्रमण पनि भएन है कहीँ पनि
त्यो त भए त म सौभाग्य ठान्थेँ म है।
भएन, त्यस्तो कहीँ पनि।
माओइस्टले माओइस्ट इन्सर्जेन्सीमा माओइस्टले गरेको ब्लन्डर मिस्टेक भनेकै त्यही हो, ब्यारेकमा हान्न आउनु।
तपाईँको कुनै ठाउँमा पनि त्यो भएन।
उनीहरूले नेताहरूले चाहिँ आफू त नजिक आउँथेनन्, कोही नेता इन्डियामा थिए, कोही कहाँ थिए।
हजुर
अनि जो जो अहिलेका ती के सेनापति र के के भन्छ नि उनीहरूको, के कमान्डर सेमान्डर भन्ने, उनीहरू पनि डाँडाको टुप्पा टुप्पा हुन्थे।
हजुर हजुर।
अनि बिचरा ती सोझा मैले भनिनँ ती है, अहिले मलाई दया लाग्छ, अहिले मैले सम्झिन्छु कतिजना आफूले गोली हान्ने हो होइन, तर मैले अहिलेको परिस्थितिलाई हेऱ्यो भने त्यो त मैले बेकार बिचराहरूलाई गोली हान्ने जस्तो लाग्छ कि अहिले भने जुन युद्धको बेलामा भनेको कुरा है।
हजुर हजुर। खास चाहिँ त्यो सपना चाहिँ जुन देखाइएको थियो त्यो सपनाले गर्दा उनीहरूलाई चाहिँ मर्नको लागि चाहिँ डर लागेन त्यति बेला।
होइन, अब त्यो मूर्ख हामी नेपाली त मूर्खै हो नि होइन।
कस्तो लाग्छ अहिलेसम्म?
हामी के यतातिर पनि सिपाहीहरू भयङ्कर ठुलो सहुलियत पाएको सिपाहीहरू कहाँ थियो त हामी पनि त्यति बेला मलाई याद हुन्छ हाम्रो सिपाही हामीले आफूले जुत्ता किनेर लाउँथ्यौँ। मैले तपाईँले भने नि त, मैले लडाइँ लड्नुपर्छ भने जिपिएस आफैले किनेको थिएँ, नाइट भिजन आफैले दाइले पठाइदिएको थियो होइन।
आफ्नो व्यक्तिगत। हजुर हजुर।
अब त्यही त हो नि, अब पछि पछि आउँदै गऱ्यो, पछि पछि लडाइँ जसरी विकास हुँदै अनि इक्विपमेन्टहरू थपेर आयो आर्मीमा होइन।
उसो भए नेपालीहरू साहसी भएको, नेपालीमा जुन साहसीपन हुन्छ, आफ्नो चाहिँ एउटा साहस हुन्छ होइन, त्यही साहसले प्रयोग गरेर
हो, यता पनि त्यही हो, उता पनि त्यही हो, दुई त्यो हो होइन।
दुईतिरै प्रयोग गरियो भनौँ न।
यता प्रयोग होइन, यता त हाम्रो ड्युटी हो, यता ड्युटी हो होइन, ड्युटी थियो, देश थियो भन्ने ठाउँ थियो, देश थियो भन्ने थियो होइन।
एउटा बाध्य, एउटा चाहिँ ड्युटी थियो, बाध्यता थियो, उता चाहिँ प्रयोग भयो। हजुर हजुर। एउटा जागिर पनि थियो भनौँ न।
अब त्यति बेला हाम्रो एकताका प्रतीक थिए त्यति बेला राज संस्था होइन, राज संस्थाको लागि भन्ने थियो, किन उनीहरूको त्यति बेलाको मुद्दा त राज संस्थाको विरुद्ध पनि थियो नि त।
हजुर। ओहो,
अब हामी उहाँलाई त एउटा एकताको प्रतीक मान्थ्यौँ, हामी सर्वोच्च कमान्डर मान्थ्यौँ त, उसलाई पनि हाम्रो सेक्युरिटी उसभित्र पर्थ्यो नि त होइन।
आफ्नो आफ्नो भइहाल्यो।
हाम्रो अम्ब्रेलाभित्र त उहाँ पनि पर्नुहुन्थ्यो, त्यही उहाँको कुरा गर्ने स्वाभाविक हो, देश भन्ने थियो हामीसँग होइन।
हजुर हजुर।
तर उतातिरको भाइहरू चाहिँ त्यो मूर्खताले नै लडेको थियो, कुनै तालिम पनि थिएन, प्रपर तालिम पनि थिएन, कुनै केही पनि थिएन होइन, बिना काममा भए। अब अहिले त त्यति बेला कमान्डर भन्नेहरूको एक एक हिस्ट्री हामीलाई थाहा छ है, उनीहरू कुन कुन लडाइँमा कहाँ कहाँ थिए तिनीहरू भनेर होइन।
हजुर हजुर।
अब बिचरा त्यो अब कोही त इन्डियामै थिए, कोही त जुन लडाकुका ती के भन्थ्यो त्यो तिनीहरूलाई
त्यति बेलाका कमान्डरहरू भनौँ न, ब्रिगेड कमान्डरहरू, अब त्यो
के भन्थ्यो हाम्रो उसलाई के भन्थ्यो अरे ब्रिगेड कमान्डर होइन, बिचरा तिनीहरू त थिए अगाडि नै थिए, बरु मरे बिचरा होइन।
अगाडि नै थिए, डिभिजन कमान्डर भनौँ न,
होइन उहाँहरू के यो के शब्द भन्छ नि उहाँले आफ्नो, जस्तो उसलाई के भन्छ हाम्रो अहिले उपराष्ट्रपतिलाई के भन्थ्यो त्यति बेला उहाँहरू त लडाइँको त्यो कुनै पनि हतियारको आगभित्र नजिक नजिक पनि उनीहरूको हुनुहुन्थेन, उहाँहरू त डाँडा टुप्पो टुप्पोमा बसेर लडाइँ लड्नुहुन्थ्यो।
ए डेपुटी कमान्डर, डेपुटी भनौँ न, अरूलाई अराउने लगाउने है।
अनि के पायो त बिचराहरू।
खास चाहिँ तालिम नदिइकन एउटा हौसलाको भरमै त्यो चाहिँ लडाइँ लड्न एउटा आगोमा हाम फाल्नै लगाउनु भएको रहेछ भन्ने देखिन्छ अहिले हेर्दाखेरि।
हो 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 हो, त्यो यदि कसैलाई युद्ध लडाउने हो भने होइन, कुनै कजको लागि लडाउने हो भने अब हामी त देशको लागि भनेर लड्यौँ होइन, तर म कमान्डर हो भने, म साँच्ची इमान्दार कमान्डर हो भने मैले मेरो सिपाहीलाई सबभन्दा पहिला युद्धमा पठाउनुभन्दा अगाडि उसले तालिम प्राप्त छ कि छैन भनेर मैले कन्फर्म गर्नुपर्छ।
हजुर। उसले आत्मरक्षा गर्न सक्छ कि सक्दैन भन्ने पनि हुन्छ।
होइन, उसले तालिम प्राप्त छ कि छैन, ऊ तालिम प्राप्त नभएको सिपाहीलाई युद्धमा लड्न पठाउनु भनेको उसलाई मात्रै मर्न पठाउनु होइन कि उसँग गएको साथीभाइहरूलाई पनि मर्न पठाउनु हो कि, त्यो ठुलो अपराध हो।
अपराधी हो एउटा चाहिँ,
युद्धमा पठाउने हो भने युद्धको लागि पूर्ण रूपले तयार गरेर पठाउनुपर्छ।
उसले चाहिँ आफूले आफूलाई जोगाएर अरूलाई चाहिँ आफ्नो विपक्षीलाई के गर्न सकोस् भन्ने हिसाबले नै पठाउने हो होइन।
एकजनाको गल्तीले अर्कोलाई क्षति पुग्छ कि मेरो कारणले मेरो साथीलाई क्षति पुग्न सक्छ है।
यहाँले त्यति बेला चाहिँ मुख्य रूपमा अब यो गणेशपुरकै अब घटना चाहिँ मा सहभागी हुनुभएछ, त्यो चाहिँ एउटा भोगाइ भयो होइन। त्यसभन्दा बाहेकका तिनी अनौठा घटनाहरू जीवनकालमा भोग्नु परेको परेन?
अब छ है, अब त्यो कति छ कति छ त्यो सम्झेर साध्य छैन। अब जब यहाँ यो रम्बापुरमा गर्दाखेरि पनि बिहान 5 बजे म पहिलो एउटा हेलिकप्टर लिएर हेलिकप्टरमा त्यो युद्ध भइरहेको छ भन्ने सोचले नै जबरजस्ती ल्यान्ड गरेर भित्र छिरेको हो होइन।
ए, हेलिकप्टर नै बसाल्नु भयो त्यहाँ?
बाजेर म पहिलो एउटा प्लटुन लिएर गएर छिरेको हो। त्यो मैले अघि भने त्यो कर्णाली चिसोपानी भयो, त्यसपछि लाएर तपाईँको पिलीमा पनिछिर्या हो म गएर होइन।
पिलीमा पछि जानुभयो है?
छिर्यो ढिलो होइन।
अलि अलि ढिलो नै जानुभयो?
म त त्यो दिन म 5:30 बजे यहाँबाट उडेको हो, नेपालगञ्जबाट उडेको।
हजुर हजुर
त्यो 5:30बाट उडेपछि त्यो पिली ब्यारेकभित्रै ल्यान्ड गर्ने भनेर गएको, तर पाइलटको के अब उनीहरूको हेलिकप्टर के टेक्निकलको प्रब्लमको समस्या भन्ने कुराहरू आए है।
हजुर
त्यसपछि त्यहाँ गएको भए राम्रैसँग मुठभेड हुने रहेछ, उनीहरू त्यहीँ रहेछ त्यति बेलामा होइन।
हजुर हजुर
पछि मलाई मानमा म दौडेरै गएको हो लगातार, तर बिचमा बाटोमा धेरै घाइतेहरूलाई उद्धार गर्नुपर्ने भयो। उद्धार गर्नु पऱ्यो त्यो रात हामी दाहामा गएर बस्न पऱ्यो राति करिब करिब 8-9 बजीतिर दाहा भन्ने गाउँमा।
हेलिकप्टर। हजुर हजुर हजुर।
किनभने दाहामा चाहिँ त्यो त्यति बेलाको कमान्डर राजु देवकोटा भन्ने अपहरण गरेर त्यहीँ लिएर गएको छ भन्ने इन्फर्मेसन आएर उसलाई रेस्क्यु गर्नु भनेर त्यहाँ गएको हो है। तर त्यहाँ उहाँ हुनुहुँदो रहेछ,
उहाँ त चाहिँ अपहरण पर्नु भएको थिएन होइन?
पर्नु भएको रहेछ, बस्नु भएको रहेछ, लुकेर बस्नु भएको रहेछ।
उहाँ चाहिँ लुकेरै बस्नु भएको भन्ने कुराहरू आएको थियो।
पछि सुरक्षित पुग्नु भएको रहेछ, पर्सिपल्ट पुग्नुभयो होइन।
हजुर
अनि त्यसपछि भोलिपल्ट बिहान हामी पिलीभित्र छिरेको हो।
हजुर।
अब पिलीभित्र चाहिँ हामी सबै डेड बडी वीरगति प्राप्त जवानहरू र अनि गाउँलेहरू मात्रै फेला पार्यौँ होइन। उता पक्षको होइन, उता पक्षको अरू चाहिँ अपहरण गरेर लिएर गइसकेको त्यो उनीहरू त हामीले फेला पार्ने होइन।
लिएर गइसकेको। हजुर।
बाटो बिच बाटोमा चाहिँ धेरै घाइतेहरूलाई हामीले उद्धार गर्नुपर्ने भएको हुनाले ढिलो भयो कि हामीलाई त्यहाँ पुग्नलाई, न त हाम्रो तिनीहरूसम्म पनि त्यहाँ हुन्थ्यो होला, उनीहरू धेरै बेर बसेको थियो भन्ने सुनेको थियौँ हामीले।
तपाईँहरूकै घाइतेहरू भनौँ। घाइतेहरू चाहिँ त्यहाँ पिलीमा भएका घाइतेहरू हो, उद्धार गर्नुपर्ने घाइते
को हो नि पिलीबाट भागेर गएका, बेतरतिब रूपमा भागेर गएको जवानहरू जुन धेरै जस्तो चाहिँ घाइते भए, कसै खुट्टाबाट रगत आइरहेको थियो, कोही गोली लगाइरहेको थियो, कोही गोली लगाएर अन्तिम अवस्थामा पुगिसकेको पनि फेला पार्यौँ होइन।
भागेर गएका, घाइते भएर भागेका,
त्यस्तोलाई उद्धार गर्दै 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 अब त्यो बाटो त धेरै 7-8 घन्टाको बाटो हो नि त, हिँड्ने बाटो, फेरि त्यो भिरको बाटो हो होइन, त्यति बेला त मोटरको बाटो होइन नि त्यो
लामो छ बाटो। खारामा चाहिँ जानुपर्ने त्यस्तो अवस्था आयो कि होइन यहाँको चाहिँ त्यो खारामा?
होइन। खारामा म खारा 1 खारा पहिलो घटनापछि म त्यहाँ रेन्जरको पहिलो कम्पनी जब तयार भयो, रेन्जरको पहिलो कम्पनी जब तयार हुन तालिम गरेर तयार भयो, त्यसपछि रेन्जर म चाहिँ भैरवनाथको एउटा कम्पनी, रेन्जरको एउटा कम्पनी र अर्को भैरवनाथ अर्को तेस्रो कम्पनी लिएर हामी चाहिँ त्यो खाराबाट थबाङसम्म, चैते लेक भन्छ क्या, चैते लेकबाट थबाङसम्मको एउटाबाट लिबाङ पुग्दै एउटा अपरेसन गराए, तर त्यहाँ हाम्रो कन्ट्याक्ट भएन।
हजुर। त्यो चाहिँ लडाइँको बेलामा कि अलि पछि, खारा आक्रमणको बेला कि त्यसभन्दा पछाडि हो?
पहिलो खारा पछि गएको,
पछि। त्यो तत्कालै हो कि अलिकति अलि पछि जानु?
अलि पछि होइन।
हजुर
दोस्रो खारामा म यहाँ थिएँ, हामी तयार भएर बसेको थियौँ अजय दल, तर त्यहाँ चाहिँ हेलिकप्टरबाट काठमाडौँबाट आएको हेलिकप्टरले चाहिँ उसलाई झारिदियो, रेन्जरलाई झारिदियो।
हजुर। त्यहाँ जानको लागि। हजुर।
त्यो एरिया सामसुम हो।
रेन्जर लड्यो, रेन्जर लड्यो त्यहाँ होइन पछि?
त्यसै हामी जानु परेन खारामा।
हजुर
तर अजय दलको टोइसी, मेरो टोइसीले कमान्ड गरेको एउटा कम्पनी चाहिँ लिबाङबाट अगाडि जाँदाखेरि राम्जा भन्ने ठाउँमा चाहिँ भिडन्त भयो, राम्रै भिडन्त भयो त्यहाँ।
हजुर। भिडन्त भयो।
फेरि त्यो बेला म थिइनँ त्यहाँ होइन,
हजुर हजुर। तपाईँहरूको टोली गयो तर तपाईँ हुनुहुन्न थियो।
म थिएन, म चाहिँ काठमाडौँमा काम परेर काठमाडौँ गएको थिएँ। म त्यसपछि केही समय अमेरिकामा आतङ्कवादसँग तालिम गर्ने जानुपर्ने भयो हुनाले म त्यहाँ काठमाडौँमा थिएँ।
ए हजुर
अनि त्यसपछि त्यो टोलीले त्यहाँ चाहिँ जम्काभेट हुँदाखेरि पहिलोपटक एउटा हामीसँग के समाचार आयो भने हामीले त्यो हाम्रो टोलीले फेला पारेको दस्तावेजबाट त्यहाँ हतियारहरू पनि धेरै फेला पारेको थियो, उता त्यो क्षति पनि पुर्याइदिएको थियो होइन।
हजुर हजुर।
तर हाम्रो तर्फबाट चाहिँ हामीले फेला पारेको दस्तावेजले चाहिँ के थाहा हुन आयो भने बाबुराम चाहिँ प्रचण्डको कस्टडीमा छ भनेर हामीले थाहा पायौँ।
त्यो अडियो रेकर्ड आएको थियो नि एउटा, तपाईँहरूकै टोलीले पत्ता प्राप्त गरेको थियो।
त्यो कस्टडीमा भएको त अडियो रेकर्ड होइन होइन।
अडियो रेकर्ड पनि आएको थियो एउटा, सेनाले चाहिँ हात पारेपछि।
सुन्नु, अब त्यसमा हामीले सिडी हो, हामीले उ गऱ्यौँ,
ए, त्यसमा चाहिँ लेखेको, लिखित थियो, लिखित थियो।
अरू दस्तावेजहरू थियो त्यो त्यसमा बाबुराम कस्टडीमा छ भनेर चाहिँ त्यसमा प्रमाण थियो कि धेरै प्रमाण थियो। पछि अब अलि धेरै कुराहरू, तर त्यो चाहिँ सामरिक रूपमा त्यसलाई प्रयोग गर्नुपर्ने थियो।
हजुर हजुर हजुर।
अब त्यो सामरिक रूपमा प्रयोग भएन कि त्यो प्रचारबाजीमा हुँदाखेरि
त्यो चाहिँ प्रचार बढी भयो,
केही क्षणमै 12 बुँदेको डिजाइन बन्न गयो, नत्र त्यति चाँडै 12 बुँदेको डिजाइनमा जान्थेन, थिएन।
बन्ने सम्भावना थिएन।
किनभने मेरो विचारमा खारा 2 चाहिँ के हो भने खारा टू चाहिँ नितान्त इन्डियालाई देखाउनलाई नै माओइस्टहरूले गरेको हमला हो, जहाँ चाहिँ उसले देखाउनु खोजेको किन हामी नेपालमा धेरै शक्तिशाली भइसक्यौँ, नेपालभित्र हामी तपाईँहरूको अब तपाईँहरूको सहयोग, तपाईँहरूको कुनै सद्भावको हामीलाई आवश्यकता छैन, हामी नेपालीभित्र हामी आफै लड्न सक्छौँ भनेर देखाउन खोजेको युद्ध थियो।
खाराको।
त्यो युद्ध जित्ने बित्तिकै सायद उनीहरूले नेपाल सरकारसँग वार्ता गर्थ्यो, अलिक ठुलो अप्पर ह्यान्ड भयो नि, त्यस कारण उनले 15 दिन भनेर लड्न भनेर आएको हो होइन।
हजुर हजुर।
त्यो दस्तावेज पनि हामीले उनीहरूलाई दिएकै हो होइन। अहिले त टिभी पनि उसमा पनि आउँछ, उनीहरूको प्रत्यारोपण भाग 2 4 5 6 के भनेर ल्याएर तिनीहरूले त्यो ब्रिफिङ गरेको, लड्ने लड्ने मर्ने मर्ने 15 दिन लड्ने भनेर भनेको कमान्डर एउटा राते माटेको माथि के टावरमा थियो, एउटा कमान्डर चाहिँ यतातिर त्यो खौला है के भन्ने त्यो डाँडातिर थियो होइन, त्यो खाराभन्दा एक किलोमिटरभन्दा टाढा त्यो दुईजना कमान्डर त्यहाँ थिए।
हजुर। लेखमा। हजुर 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 हजुर।
बिचरा ती सोझा साझाहरू चाहिँ आए, त्यो एक दिन पनि नलडेर जानु पर्यो, एक दिन लडेर जानु पर्यो होइन, एक रात लडेर जानु पर्यो।
त्यहाँ चाहिँ अब विद्रोहीको त एकदमै ठुलो क्षति भएको कुरा त अब आइसकेको थाहै छ। तर त्यति बेला सेनाको चाहिँ ठ्याक्कै चाहिँ सही सङ्ख्या होइन भन्छन्, उनीहरूको चाहिँ आफ्नो दाबी छ।
होइन होइन, म यस्तो तपाईँलाई जुन पल्टनले त्यो लडाइँ लड्यो, जुन पल्टनले त्यो लडाइँ लड्यो नि खारा टूमा, त्यही लडाइँको गणपति, त्यही पल्टनको गणपति भएर मैले 24-25 महिना रुकुममा कमान्ड गरेर आएको।
त्यहाँ यहाँलाई चाहिँ जानकारी होला नि। हजुर हजुर। एहे हजुर
जुनले त्यो खारा टू लड्यो नि, खारा टूमा जुन पल्टन त्यहाँ थियो त्यही पल्टनको म पछि म कर्नेल भएर प्रमोसन भएपछि मेरो गणपति मैले त्यहाँ पाएको होइन, नियुक्ति पाएको।
हजुर हजुर। त्यो नियुक्ति भएको।
अनि त्यहाँको त अब मलाई त थाहा छ, अब म सेनाबाट हटी पनि सकेँ, सेनाको घटाउनु र बढाउनु भन्ने छैन, सेनाको कहिले पनि होइन, सेनाको कहिले पनि घटाउनै मिल्दैन, छुट्टै मिल्दैन।
ओहो। अनि त्यो के थियो त्यो खास चाहिँ? मिस्टेक हुँदैन, विवरण चाहिँ गलत आउँदैन।
त्यो सरकारी पैसा खर्च गर्नुपर्ने ठाउँमा कहिले पनि त्यो झुकाउने हुन्छ, त्यो छल्नु हुँदैन, त्यो त हिसाब किताब हुन्छ।
ए के भएर रहेछ खास चाहिँ त्यहाँ? हजुर, दुईजना मात्रै है?
त्यहाँ जम्मा दुईजना चाहिँ त्यो पनि बम लाएर भएको, घाइते भएको थियो अरे, घाइते भएको थियो, त्यो 8-10 जना घाइते भयो।
घाइते के थियो? घाइते चाहिँ 8-10 जना घाइते, खास दुईजनाको मात्रै क्षति है त्यहाँ भएको, मृत्यु भएको भनौँ न बमले।
त्यो खास गोली लागेको घाइते होइन कि त्यो पनि बम आएर उनीहरू बसेको ठाउँमै ठ्याक्क परेछ। त्यो अब खारा त म त्यो गणपति हुँदाखेरि मैले पछि त्यो खारा टूमा जस्तो किसिमको त्यहाँ घटनाहरू भयो त्यसैलाई नै आधार मानेर म त्यहाँ मेरो त्यति बेलाको फौजलाई त्यो भैरवी दल गण भन्ने हो, त्यो जुन लडेको त्यहीको म गणपति हो।
हजुर हजुर हजुर
म 25 महिनै रुकुममा बसेको, अनि म चाहिँ खाराबाट चाहिँ खारा गएर त्यो लडाइँको, त्यही लडाइँको सिचुएसनलाई लिएर हामी त्यहाँ ब्रेन एक्सर्साइज गर्थ्यौँ कि त्यो मेरो जवानहरूसँग, मेरो अफसरहरूसँग त्यहाँ।
हजुर।
अनि त्यो सबै त्यो होइन, त्यो दुईजना मात्रै हो, त्यो
दुईजना घाइते चाहिँ गम्भीर नै हो, 10-12 जना?
8-10 जना यस्तो भयो, तर गोलीसोली लागेको मेजर घाइते होइन कि, सामान्य घाइते हो।
ए सामान्य घाइते हो, त्यस्तो भएको रहेछ। अनि यहाँको नेपाल ताराको जुन पदवी थियो त्यो चाहिँ कसरी प्राप्त गर्नुभएको?
त्यो पदवी होइन, त्यो त मान हो, सम्मान हो होइन।
मान हो है, सम्मान हो है, कसरी पाउनु भएको त्यो चाहिँ?
अब त्यो युद्धमा दिने त्यो एउटा ऊ हो होइन,
ए युद्धमा सफलता प्राप्त गरिसकेपछि पाउने एउटा सम्मान हो,
कमान्डरलाई दिने युद्धको उसमा चाहिँ बहादुरीको खास त्यो ग्यालेन्ट्री अवार्ड हो कि, senior most gallantry award Nepal तत्कालीन उसले चाहिँ दिने चाहिँ बहादुरीको चाहिँ पदक मध्येमा सबभन्दा सिनियर मोस्ट पदक हो त्यो, सबभन्दा सिनियर मोस्ट पदक हो होइन।
बहादुरीको एउटा सम्मान। हजुर हजुर। तत्कालीन सरकारले भनौँ एउटा चाहिँ चिनो भनौँ न, माथिल्लो तहकै हो। हजुर हजुर हजुर।
अब त्यही हो, उहाँ त्यति बेला गभर्मेन्टले मलाई
कतिजनाले पाउनुभयो त्यो चाहिँ नेपालमा तत्कालीन बेला?
त्यही हाम्रो त्यो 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 इन्सिडेन्टबाट चाहिँ त्यो जो मृत्यु भयो भाइ
हजुर हजुर
भने गणेशपुरमा, त्यो भाइ र मैले पाएको
हजुर हजुर। भाइ भन्नाले ए उहाँले पनि पाउनु भएको मरणोपरान्त के भन्छ होइन, मरिसकेपछि?
त्यो जुन मेरो सिपाही थियो नि अजय मरण पाउनु, उहाँले मरण पाउनु।
ए दुईवटाले चाहिँ अप्ठ्यारो।
म नाम चाहिँ लिन मलाई अप्ठ्यारो लाग्यो है उहाँको होइन, बिचरा, किनभने उहाँ परिवारहरू कहाँ बस्नु भएको छ दूरदराजमा होइन।
हजुर हजुर हजुर। हो हो हो, उहाँले फेरि सम्झना एउटा त ताजा बन्न सक्छ भन्ने हिसाबले त्यो नेपालमा पाएको दुईजनाले मात्रै छ है त्यो चाहिँ, अरूले पनि हुनुहुन्छ तर तत्कालीन अवस्थामा त्यो दिनमा भनौँ न त्यो घटनाले यहाँले अब जीवनमा त एकदमै उतार चढाव चाहिँ झेल्नुभयो, अर्थात् त्यो एकदमै भयङ्कर भयानक दिनहरू हिजोको दिनमा जुन थियो त्यो चाहिँ झेलेर अहिले यो अवकाश प्राप्त जिन्दगी बिताइरहनु भएको छ।
होइन त्यस्तो होइन, त्यस्तो अरू पनि छन्, अरू पनि छन्। तत्कालीन हवस्, त्यो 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 इन्सिडेन्टले पाएको।
हाल चाहिँ यो राजनीतिक अवस्था हेर्दाखेरि यहाँलाई कस्तो लाग्छ, कसरी हेरिरहनु भएको छ? राजनीतितर्फ चाहिँ अलिकति चासो लाग्ने त्यस्तो छ कि छैन?
होइन, मलाई चासो नलाग्ने कुरै भएन होइन।
हजुर
राजनीति त एकदम अब चासो नलागे पनि अब त सबभन्दा बढी चासोको विषय जबरजस्ती बनाइदिइसक्यो नेपालीहरूलाई होइन।
हजुर हजुर।
जता गए पनि राजनीतिक समाचार बाहेक केही पनि छैन होइन, राम्रो समाचारै सुन्न नपाउने भइसक्यो होइन।
हो हो हो। हजुर हजुर
अब तर के मलाई मैले चाहिँ जाने बुझेको अनुसार चाहिँ के हो भने कुनै पनि देश चलाउनलाई एउटा शक्तिले हुँदैन कि, देश चलाउनलाई 5-6वटा शक्तिहरू छ। देश चलाउने शक्ति भने 5-6वटा शक्ति हो।
हजुर।
त्यो 5-6वटा शक्ति भनेको के हो भने एउटा राजनीतिक हो, एउटा आर्थिक हो, एउटा सामाजिक हो, एउटा डिफेन्स हो, सुरक्षा अथवा सैनिक शक्ति हो, एउटा चाहिँ धार्मिक शक्ति हो।
हजुर।
अब अरू देशले चाहिँ ठुल्ठुला ती आफूलाई चाहिँ प्रजातन्त्र भन्ने, अरूलाई चाहिँ प्रजातन्त्र सिकाउने देशहरूले चाहिँ धर्म भन्ने राख्दैनन्, त्यो शक्ति भनेर धर्म भनेर भन्दैनन्, उनीहरू नाम अर्को दिएको छ, तर उनीहरूले धर्मलाई चाहिँ टप मोस्ट प्रायोरिटीमा राख्छ।
हजुर।
हेर्नुहोस्, अमेरिकाको सबभन्दा बढी पैसा केमा खर्च हुन्छ? क्रिस्चियनिटीको खर्च हुन्छ हो, तर भन्दैन।
हजुर।
उसको सबभन्दा ठुलो डिफेन्स बजेट कहाँ खर्च हुन्छ? इजरायलको लागि हुन्छ। के को लागि? जुजको लागि खर्च हुन्छ हो।
हजुर।
उसको 50%भन्दा बढी, लगभग 60% डिफेन्स बजेट कहाँ जान्छ? इजरायलमा जान्छ। त्यो के को लागि? यहुदीहरूको सुरक्षाको लागि। हेर्नुहोस् हो।
हजुर।
तर हामीलाई चाहिँ के भन्छ, धर्मबाट बाहिर जाति धर्म नभन्छ, तर धर्म भने एउटा फ्याक्टर हो, एउटा भयङ्कर ठुलो राज्य शक्तिको, राज्य सञ्चालनको शक्ति हो।
हजुर।
त्यसले हामीले एउटा ढिक्कामा बाँधेर राखेको हुन्छ कि है।
धर्मले।
हो, बाँधेको क्रिस्चियनहरूलाई बाँधेको छैन, मुसलमानहरूलाई बाँधेको छैन,
त्यसै गरी धर्मले बाँच्छ भन्ने। हजुर।
अनि हामी हिन्दूलाई मात्रै बाँध्न सकेका त नि। मुसलमान जतिसुकै जे भने नि ऊ धर्मको लागि उनीहरू सबैजना एक हुन्छ हो। क्रिस्चियनहरू त अब देखिने गरेर एक हुन्छ नि त हो। अब त्यसपछि अर्को एउटा नयाँ चिज आएछ, देखिनमा आएको एउटा साइकोलोजिकल, त्यो पनि एउटा फ्याक्टर हो, त्यो शक्ति हो त्यो। त दुःखको कुरा हामी कहाँ परिवर्तन आयो, परिवर्तन सबलाई लाग्छ। मलाई पनि स्वतन्त्र हुन एकदम मनपर्छ हो। म आफ्नो स्वतन्त्र फिल भएन भने मैले भनौँ न, मलाई उकुस मुकुस लाग्छ, मबाट केही अपराध हुनसक्छ जस्तो लाग्छ मलाई।
एउटा उकुस मुकुस लाग्छ भनौँ न, र बन्दी जस्तो फिल हुन्छ भनौँ न।
हो, म बन्दी भएपछि त अपराध हुनसक्छ नि होइन। म त्यति स्वतन्त्रता चाहने मान्छे हो, तर स्वतन्त्रता एउटा ठाउँमा छ, तर देश भन्ने एउटा ठाउँमा छ कि होइन। त्यो देशको लागि त जुन चाहिने शक्ति हो त्यसको त हामीले त्यसलाई त हाम्रो शक्तिको रूपमा त्यसलाई चाहिँ सञ्चित गर्नुपर्ने ठाउँमा हामीले चाहिँ एउटा पक्षलाई मात्रै अहिले चाहिँ के दिइरहेको छ, प्रायोरिटी दिइरहेको छ, राजनीति हो।
हजुर।
राजनीति नै सबै चिज हो भने जस्तो भइरहेको छ, राजनीति निर्णय नै सबै नै जस्तो भइरहेको छ हो। अरू चिजलाई महत्त्वै छैन, न आर्थिकतिर हाम्रो कुनै ध्यान गएको छ, न चाहिँ सामाजिकपट्टि ध्यान। हामी सब डिसइन्टिग्रेट भएर सामाजिक रूपमा हामी केही समयदेखि, केही वर्षदेखि हामी के भइरहेको छ, हामी छुट्टिरहेछौँ, तँ यो म यो भन्नेमा गयौँ हो।
हजुर।
जातीय क्षेत्रको क्षेत्रगत कुराहरू, फलानु ढिस्कानु आदि इत्यादि, यो सबै चिज चाहिँ तागतको रूपमा प्रयोग हुनुपर्नेमा एउटा चिजले बढी हालिमुहाली गरे जस्तो फिल भइरहेछ मलाई है।
कुन चाहिँ चिज होला त्यो?
अब राजनीतिले धेरै यो खास भने सबै बराबर शक्ति हो कि यो हरेक यो एउटा हरेक शक्तिको विकास हुनलाई सबै शक्ति चाहिँ एकैचोटि विकास हुनुपर्ने चिजमा एउटा मात्रै माथि जानु खोजिरहेछ, तर सही तरिकाले होइन कि गलत तरिकाले गइरहेछ जस्तो लाग्छ मेरो विचारमा होइन।
हजुर हजुर। एउटा मात्रै माथि गयो। हजुर हजुर।
त्यस कारणले अब यो समयमा बुझेनौँ भने अब माओवाद इन्सर्जेन्सी किन के को लागि भयो भनेर त अब जग जाहेरै छ, अब भन्नै पर्दैन, सबैले थाहा भइसक्यो।
हजुर। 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 अह।
अब त्यो पार्टी नै छैन जसले चाहिँ यत्रो चाहिँ युद्ध लडाए, त्यसको युद्ध छैन, त्यसको आइडियोलोजी नै कसैले बोकेको छैन होइन।
त्यसको पार्टी पुरै परिवर्तन भइसक्यो भनौँ न।
आइडियोलोजी नै बोकेको छैन, विचार भन्ने चिज छँदै छैन। कङ्ग्रेस कुन विचार हिँडेको छ कसलाई थाहा छैन, एमाले कुन विचार हिँडेको छ कसलाई थाहा छैन, सरी नेकपा भन्छ क्या होइन।
नेकपा अहिले। हजुर।
अब के हो, अब यतातिर माओवादको त आफ्नो पार्टी पनि छैन अहिले, विचार त छँदै छैन है।
अह।
अब यस्तो शक्तिहरूले, राजनीतिक शक्तिले हाम्रो देश चलाइरहेछ भनेपछि अब केही न केही चाहिँ सोचमा, प्र्याक्टिसमा परिवर्तन हुन चाहिँ नितान्त जरुरी छ, नत्र हामी चाहिँ भयङ्कर ठुलो चाहिँ दुर्घटनामा सम्भावना, दुर्घटना हुन जाँदैछ, दुर्घटना रोक्नु पर्यो हामीले।
दुर्घटनामा पर्ने सम्भावना छ। त्यसको लागि चाहिँ के हुनु पर्ला चाहिँ यहाँको विचारमा?
त्यही त, अब सबले आफआफ्नो हैसियत बुझ्नु पर्यो, अरूको हैसियतलाई पनि आफूले कुनै एउटा शक्ति हो भने त्यसलाई चाहिँ आफूले के गर्नु पर्यो त, त्यसलाई पनि स्वीकार्नु पर्यो कि म मात्रै सर्वेसर्वा भन्नु भएन
सबैको चाहिँ सहअस्तित्व स्वीकार्नुपर्छ भन्ने नि।
हो। जति एउटा व्यापारिक प्रतिष्ठानको यो देशको लागि भूमिका छ, जति महत्त्व छ, त्यति नै महत्त्व राजनीतिक एउटा कर्मीको पनि त्यति नै महत्त्व हो।
हजुर।
तर राजनीतिक महत्त्व उसको धेरै, त्यो व्यापारिक प्रतिष्ठानको महत्त्व कम भन्ने हुँदैन।
हजुर।
जो समाजको लागि जो सामाजिक तत्त्वहरू छन् ती सामाजिक तत्त्व पनि त्यत्तिकै महत्त्व छ
उसो भए यहाँले चाहिँ धार्मिक जुन क्षेत्र छ, धार्मिक चाहिँ जुन शक्ति छ, त्यसको पनि एउटा चाहिँ ऊ हुनुपर्छ, स्तर हुनुपर्छ धर्मले चाहिँ।
हो। त्यो धार्मिकले हामीलाई युनाइटेड राखेको थियो नि एउटा टाइम, हामी जम्मा हुन्थ्यौँ नि त।
हजुर हजुर।
हामीलाई सबै चिज हामी नेवारको कल्चरलाई हामीले आफ्नो कल्चर मानिसकेका थियौँ, हाम्रो कल्चरलाई नेवारले आफ्नो कल्चर मानिसकेका थियो हो। अरू जात त्यस्तै भन्नु, एउटा उदाहरणको नेवार भने मैले, अरू जात जाति सबैले उसको कल्चरलाई हाम्रो कल्चर उसको मानिसकेका थियौँ भने हामी त युनाइटेड भइसकेको थियौँ नि यसरी होइन। अहिले त तेरो कल्चर मेरो कल्चर भन्ने त भएन नि होइन।
अनि जुन राज संस्थाको विषय छ, जुन अब यो राज संस्थाको विषयमा यहाँको चाहिँ धारणा कस्तो छ, विचार कस्तो छ?
त्यही हो, त्यो एक्ज्याक्टली
र राजतन्त्र नेपालमा चाहिँ जुन चाहिँ अहिले पछिल्लो चरणमा अलि आवाज बढी उठेको छ राजतन्त्र चाहिन्छ भन्ने, त्यो चाहिँ चाहिने हो, नेपालमा चाहिने हो?
अवश्य चाहिन्छ। एउटा के को हैसियतले चाहिन्छ भने एउटा संरक्षकको हैसियतले चाहिन्छ, अभिभावकको हिसाबले चाहिन्छ।
अभिभावकत्व जस्तो चाहियो उसो भए। ए उसो भए कार्यकारी होइन?
किनभने यो धेरै लामो इतिहासमा नजाउँ, नजिककोबाट हेर्दै आउँ।
हजुर
देशको जुन राजनीतिक निर्णयहरू भएको छ त्यो निर्णयले हामी कहाँ पुग्यौँ अहिले होइन, त्यो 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 निर्णय हुन नदिएको त राजतन्त्रले नै हो नि।
हजुर हजुर। उसो भए कुन टाइपले चाहिँ राजतन्त्र भयो भने चाहिँ देशमा राम्रो हुनसक्छ भन्ने चाहिँ यहाँको धारणा?
अब मेरो विचारमा त
ल एउटा अभिभावकत्व भनेपछि एउटा सेरेमोनियल भनौँ न, एउटा चाहिँ संवैधानिक राजतन्त्र पनि हुने भयो, कस्तो टाइपको हुँदा ठिक होला?
संवैधानिक राजतन्त्र हुन सके त धेरै राम्रो हो है, जुन हाम्रो 46 सालको संविधानले दिएको, किनभने हामीले त त्यति बेला एकदम उत्कृष्ट संविधान भनेर हामीलाई बुझाइएको थियो।
हजुर हजुर, संविधान जस्तो। हजुर,
अब त्यही बेला बनाएको मान्छेहरू अहिले फेरि अर्को उत्कृष्टमा जानुभयो, फेरि अर्को फेरि छ यो संविधान भएन भन्नेहरू अर्को बनाउने भन्ने होइन।
अर्को बनाए हजुर पनि छ।
अब यसरी त हामी सधैँ कन्फ्लिक्टमा बसेर त भएन नि त।
उसो मानार्थ अर्थात् संवैधानिक मध्ये एउटा चाहिँ भयो भने ठिक हुन्छ भन्ने हो यहाँको?
त्यसको भए सबभन्दा राम्रो संवैधानिक मेरो विचारमा होइन, नत्र एउटा अभिभावकको भूमिकामा ए ठिक ए बेठिक भन्ने एउटा हिसाबमा
हजुर हजुर, एउटा चाहिँ मानार्थ जस्तो भन्ने चाहिँ धारणा हो।
चाहिन्छ।
एकदमै महत्त्वपूर्ण समय हामीले यहाँको लियौँ। यहाँ चाहिँ टाढा जानुपर्ने अवस्थामा पनि अलिकति ढिलो पनि भएको छ कि भन्ने हामीलाई आशंका लागिरहेको छ। यस्तो अवस्थामा जसरी हामीले महत्त्वपूर्ण समय यहाँको एकदमै व्यस्तताको बिचमा पनि लियौँ, यसको लागि आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु यहाँ समक्ष।
Thank you so much भाइ।
धन्यवाद।